पार्टी खोल्ने भन्दा कम्पनी खोल्ने सजिलो बनाउनुहोस्। युवा वर्गहरूलाई त जसले चाहिँ नि स्टार्टअप खोल, कम्पनी खोल, एउटा बिजनेस गर, इन्टरप्राइज गर र आफूले चाहिँ नि आय आर्जन गर, आफ्नो भविष्य यो देशमा सुनिश्चित गर, होइन ढुङ्गा मुढा बोकेर चाहिँ नि सडकमा आऊ भन्ने किसिमको त त्यो हुँदैन। एक दुईजना त राजनीतिमा आउनुपर्छ, युवाहरूले पनि राजनीतिमा हस्तक्षेप त गर्नुपर्छ, तर उनीहरूले राजनीति गरेर के हुन्छ, एक आध दुईजना चाहिँ यहाँ सांसद होला नि, एक दुईजना मन्त्री होला, अरू बाँकी सबै युवा सबैले राजनीति गरेर राजनीति हुँदैन नि। त्यस कारण उनीहरूलाई त आर्थिक अवसरहरू दिनु पऱ्यो नि त हामीले, होइन? त त्यो आर्थिक अवसर दिनेहरूप्रति आकर्षित गर्नुपर्छ, न कि राजनीति गरेर मेरो पछाडि झोला बोकेर हिँड्न, ढुङ्गा बोकेर हिँड्न भन्ने कुरो चाहिँ सिकाउनु भएन नि त। कोही नेताले कुटनीति सन्तुलन भनेको चाहिँ ठ्याक्कै बराबर 10-10 किलो दुईतिर 20 किलोको वेट बोक्ने भन्ने बुझ्नु भएको छ। कसैले चाहिँ आफ्नो स्वार्थ अनुसार जता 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 जति बढी स्वार्थ छ त्यो अनुसार चल्नुलाई कुटनीति सन्तुलन भन्छ। मेरो स्वार्थ त्यसो, आफ्नो स्वार्थ अनुसार चल्नु चाहिँ कुटनीति हो क्या, सन्तुलन हो। न त सन्तुलन गुमेको बराबर गरेर यता झिकेर उता हाल्नु थाल्नु त्यो बिगार्नु भयो होइन। त्यस कारणले होइन त्यो भयो, त्यो भयो, त्यो भएन, त्यो बुझेको छैन भन्ने हुन्छ नि।
मासु हाल्ला
नेपाल अन्तर्राष्ट्रिय रूपमा चाहिँ बाहिरबाट नेपाल यत्रो आन्दोलनमा खत्तम भयो भन्छ, त्यो होइन। किनभने तपाईँले सुप्रिम कोर्ट भन्नु 3 दिनपछि त सुप्रिम कोर्टमा गएर चाहिँ पालमा राखेर चलाइदिइसक्नुभयो सामान्य प्रधान न्यायाधीशले गएर, होइन भनौँ न। अब त्यहाँ चाहिँ सबै संस्थाहरू चाहिँ सिंहदरबारदेखि लिएर सबै चिज हाम्रो त सबै खरानी भएको थियो नि, अहिले सबै संस्था चलेको, हाम्रो इन्स्टिट्युसनल रेजिलियन्स एकदम स्ट्रङ छ। त्यस कारणले चाहिँ निर्वाचन आयोगमा पनि त्यो क्षमता छ। अब एउटा कुनै एनजिओले म चाहिँ एउटा कुनै प्राइभेट कम्पनीले उसले एउटा सर्टेन इन्डिकेटर हेरेर उसले आफ्नै तरिकाको उसले अब्जेक्टिभली गर्ला उसको तरिकाको हिसाबले होइन, कसले फ्री एराइभल दिएपछि कसको पासपोर्ट is of passport उसले ऱ्याङ्किङ गर्छ, त्यो पासपोर्टको हिसाबले हाम्रो पासपोर्ट कमजोर छ भनेर त्यतिको आधारमा भन्न म सक्दिनँ।
नमस्कार, हिमाल प्रेस टकमा आज हामीले कूटनीतिक क्षेत्रका सिद्ध हस्त व्यक्तित्व, पूर्व परराष्ट्र सचिव, पूर्व स्थायी नियोग प्रमुख, पूर्व राजदूत मधुरमण आचार्य सरलाई निम्त्याएका छौँ। 22 वर्ष अघि पूर्व परराष्ट्र सचिवको रूपमा भूमिका निर्वाह गरिरहनुभएका मधुरमण आचार्य अहिले पनि उत्तिकै सक्रिय, कूटनीतिमा उत्तिकै सक्रिय हुनुहुन्छ। त्यो सामाजिक सञ्जालमा उहाँले यति चोटिलो कुराहरू लेखिरहनुहुन्छ कि राजनीतिक नेतृत्वले सच्चिने, राजनीतिक नेतृत्वलाई सिकाउने, उनीहरूको राजनीतिक नेतृत्वको दिमागमा बस्ने, आफूभन्दा पछिल्लो पुस्ताले बुझ्ने गरी उहाँले तिनै भनौँ न एक खाले अहिलेको जेनजीले पनि बुझ्ने, हाम्रो समकक्षीले पनि बुझ्ने, उहाँको पुस्ताले पनि बुझ्ने र उहाँभन्दा अग्लो पुस्ताले पनि बुझ्ने गरी भाषामा चाहिँ उहाँले चाहिँ चोटिलो ढङ्गले एउटा कूटनीतिक विषयहरूलाई प्रस्तुत गरिरहनु भएको हुन्छ, छोटो मिठो शैलीमा। कूटनीति र राजनीति दुवैलाई मिक्स गर्नुपर्ने भन्ने उहाँको धारणा छ। राजनीति र कूटनीतिमा सानो अन्तर मात्रै छ भन्नुहुन्छ उहाँ। उहाँको पुस्तकहरू पनि त्यसरी नै आएको छ। उहाँको नेपाल वर्ल्ड भ्यू भन्ने पुस्तक, बिजनेस अफ ब्युरोक्रेसी भन्ने पुस्तक छ। यो बढी चर्चित पुस्तकको नाम लिएँ मैले, त्योभन्दा बेसी उहाँले आधा दर्जन बेसी पुस्तक लेख्नु भएको छ। च्याप्टर कन्ट्रिब्युसनको हिसाबले हेर्ने हो भने त उहाँको 1.5 दर्जनभन्दा बेसी छ। उहाँको रिसर्च आर्टिकलहरू हेर्ने हो भने अझ धेरै छ। उहाँले अब वार कलेजदेखि लिएर गएर विभिन्न ठाउँमा स्ट्राटेजी विषयमा अध्यापन पनि गर्नुहुन्छ। उहाँ राम्रो इकोनोमिस्ट पनि हो एक हिसाबले हेर्ने हो भने। स्थायी प्रतिनिधि रहँदाखेरि उहाँले राष्ट्रसङ्घमा पनि एलडिसीको चेयर गर्नुभएको थियो। परराष्ट्र सचिव हुँदाखेरि पनि उहाँ शाहीकालको अवस्थामा भूमिका निर्वाह गरिरहनु भएको थियो त्यो बेलामा। त्यसपछिको अवस्थालाई पनि उहाँले निहाल्न पाउनुभयो। पोलिटिक्स राजनीतिज्ञसँग पनि उत्तिकै मिलेर काम गर्नुभयो। उहाँको त्यो क्षमता अहिले पनि नेपाली सेना, नेपालको परराष्ट्र मन्त्रालय, नेपाल प्रहरीहरूले प्रयोग गरिरहेको हुन्छ। उहाँसँग सरसल्लाह सुझाव लिने कामहरू भइरहेको हुन्छ। राष्ट्रसङ्घबाट इराकको स्पेसल इन्भोय भयो, त्यहाँको निर्वाचन गराउनु भयो, त्यहाँको शान्ति सुव्यवस्था कायम गराउन कसरी अगाडि बढाउन सकिन्छ, डेभलपमेन्टको वर्कहरू कसरी गर्ने, त्यो काममा पनि उहाँ इन्भल्भ हुनुभयो। अहिले नेपालको विश्व परिवेशमा नेपाल कहाँ छ, यो आन्दोलन पछिको हाम्रो कूटनीति कतातिर गइरहेको छ, विदेशी हस्तक्षेपै भएको हो त यहाँ, यस्तै यस्तै विषयहरू मात्रै होइन, भू राजनीति के हो, कूटनीति के हो भन्ने विषयमा समेत हामी उहाँसँग छलफल गर्नेछौँ। सरलाई स्वागत छ।
नमस्कार चन्द्रशेखरजी, तपाईँको हिमाल प्रेसमा आउँदा खुसी लाग्यो।
अब सरसँग कहाँबाट कुरा सुरु गर्ने भने यहाँ आइदिनु
त्यत्रो लामो सम्बन्ध अघि भनिसक्नु, पहिलादेखि चिनेको, अब जहाँबाट सुरु गर्नु भयो भने।
होइन। सरलाई चाहिँ मैले सुरु गर्दाखेरि सरलाई अहिले पछिल्लोचोटि चाहिँ जसले पनि हेर्दाखेरि सामाजिक सञ्जालमा नै मधुरमण सर भनेपछि होइन ट्विटरमा त उहाँले यस्तो लेख्नुहुन्छ भनेर त्यसरी व्याख्या गरिरहेका छन् क्या अहिले।
भनौँ न, यहाँको दिनचर्या कसरी बितिरहेको छ अनि कसरी यो लेखिरहनुहुन्छ त्यो ट्विटरहरूमा, किताब पनि लेखिरहनु भएको हुन्छ बारम्बार, राम्रै गइरहेको छ किताब। लोकसेवा दिनेले त हजुर किताब नपढिकन हुँदै हुँदैन भनेर मैले कति ठाउँ सुने पनि छु। प्रशिक्षणमा पनि हजुर नआइकन हुँदै हुँदैन भन्ने पनि सुनिन्छ। अहिले आइएफएल दिने अब पर्सि हिजोदेखि सुरु गरेका अरे, त्यहाँ पनि हजुरलाई चाहिन्छ, उहाँले नपढाइ हुँदैन भनेर कतिजनाले कुरा नै गरेर सुने मैले। यसमा के केमा कसरी भ्याउनु भएको छ, के के गरिरहनु भएको छ अहिले?
अलि रमाइलो गरी भन्दा चाहिँ एउटा हाम्रोतिर पहिले पहिले गाउँमा उखान हुन्छ क्या, के अरे रोइरहनुभन्दा गाइरहनु निको, केही न केही गरिरहनु पर्ने होइन, केही न केही गर्नुपर्ने हुन्छ।
हजुर,
साथीहरू बोलाइरहनुहुन्छ कहिलेकाहीँ यस्तै के बोल्ने यताउति गर्ने, वक्ता भन्नुहुन्छ, म चाहिँ आफूलाई वक्ता भन्छु क्या, बढ्ता बोल्ने भएको हुनाले होइन। अब त्यस्तोमा पनि कहिलेकाहीँ गइरहन्छु। अब केही न केही क्रियाशीलता चाहिँ दिइरहनुहुन्छ। अब यो ट्विटर सामाजिक सञ्जाल भने चाहिँ अहिले जम्मै त्यहाँ हुन्छ क्या, जति पनि फेनोमेनन त्यहाँ छ, त्यसमा चाहिँ त्यो सामाजिक सञ्जालले एउटा आनन्द पनि दिन्छ, मित्रता पनि दिन्छ, नेटवर्किङ पनि त्यहाँबाट हुन्छ, अनि ओपिनियन पनि त्यहाँ धेरै चाहिँ जाँदो रहेछ अहिले। त्यसो हेर्दाखेरि मान्छेहरूसँग इन्टरेक्सन भएको हेर्दाखेरि त्यो रमाइलो पनि लाग्छ, त्यो हिसाबले गर्छु। तर कुनै राजनीतिक घोचपेचै गर्ने हिसाबले त गर्दिनँ मैले, तर साह्रै आफूलाई चित्त नबुझेको कुराहरू अभिव्यक्तिको स्वतन्त्रताको सदुपयोग गरेको हो त्यो वास्तवमा।
त्यसमा यहाँले चाहिँ यहाँको कस्तो लाग्छ भने मैले हेर्छु होइन, त्यसमा सर हेर्दाखेरि अब एकदम हजुरभन्दा पनि पछिल्लो अघिल्लो पुस्तालाई पनि हुने गरी, हजुरको पुस्तालाई पनि हुने गरी, हामीलाई पनि हुने गरी, हामीभन्दा पछिल्लो पुस्तालाई त्योभन्दा पछिल्लोलाई पनि हुने गरी कसरी त्यो कसरी समन्वय गर्नुहुन्छ त्यो चाहिँ अचम्म, त्यो शब्दको समन्वय चाहिँ बडा गजबै छ क्या त्यो चाहिँ।
त्यो यस्तै कुनै स्टाइल भन्ने त छैन, तर मैले दुईवटा तिनवटा मिश्रित गर्छु भनौँ न। एउटा चाहिँ अब एउटा शुद्ध शुद्धिमा पनि धेरै ध्यान दिन्छु म। दोस्रो कुरा चाहिँ नि थोरै व्यङ्ग्य चाहिँ त्यसको व्यङ्ग्यचेत, सिधै प्रहार सिधै भन्ने भन्दा पनि व्यङ्ग्यचेतको प्रहार गर्छु। अनि थोरै चाहिँ नि के छ भने आफ्नो अनुभव त आफूले कहीँ फिल गरेको कुराहरूलाई चाहिँ मिसाउँछु। त्यो तिनवटा मिसिँदाखेरि चाहिँ नि त्यो अलि एउटा सम्मिश्रण बन्दो रहेछ क्या। अनि राजनीतिक कुरा, कूटनीतिक कुरा, अरू प्रशासनिक, अरू बाह्य समाजमा भएको कुराहरूलाई अब त्यो जे आइरहेको हुन्छ तपाईँको के भन्छ भने तपाईँको फन्डा भन्छ नि लाइफमा एउटा एउटा चिज हुन्छ, त्यो चिज चाहिँ नि कहीँ न कहीँ एक्सप्रेस भएन भने त्यो आफैसित बस्छ। तपाईँलाई कुनै चिज उत्पन्न हुन्छ, त्यो चिज तपाईँले एउटा चाहिँ नि त्यहाँ राखिदिनु हो भने अरूले पनि त्यसको चाहिँ महसुस गर्न पाउँछ र एउटा चाहिँ नि अन्तर्क्रिया संवाद हुन्छ भन्ने हिसाबले गर्ने मात्रै हो।
जेनजेडको भनौँ न एक खाले मुभमेन्ट भयो नि 3 महिना अगाडि यो मुलुकमा, अब त्यो करिब करिब यस्तो हुन्छ भन्ने कहीँ गेस गरेर हजुरले कहीँ कहीँ पृष्ठभूमिमा राखेको मैले कता कति देखाए पनि त्यो कस्तो हो त्यो
त्यसमा त्यो मैले त्यसरी भन्दा अर्कै गरी भन्थेँ क्या, मैले लेखेको छु धेरैचोटि ट्विटर, तपाईँले याद गर्नुभएको रहेछ। मैले भने के भने अङ्ग्रेजीमा चाहिँ नि के हुन्छ भने सेल्फ फुलफिलिङ प्रोफेसी भन्ने हुन्छ क्या, आत्मपुष्टि गर्ने भविष्यवाणी। तपाईँले यस्तो हुन्छ, म चाहिँ नेपालको सबभन्दा अब्बल पत्रकार हुन्छु र यो चाहिँ यो पडकास्ट चलाउने बेस्ट हुन्छु भनेर तपाईँले गर्नुभयो भने तपाईँ बेस्ट हुनेतिर जानुहुन्छ। अब मैले एउटा गरिहाल्ने ठिकै छ, अर्को पनि गरेर यत्र थुप्रै आइरहेको छ, मैले यति यहाँभन्दा सक्दिनँ भने त्यति नै हुन्छ, जस्तो जे सोचिरह्यो त्यही हुन्छ क्या। त्यस कारणले जे नेपाल श्रीलङ्का जस्तो हुन्छ, बङ्गलादेश जस्तो हुन्छ भनेर यहाँ हामीले जति भनिरह्यौँ नि त्यो भनेको न्यारेटिभ त्यस्तो बन्छ र त्यसैको अनुसार सोचिन्छ र काम गरिन्छ र त्यस्तो हुन्छ भन्ने हिसाबले मैले त्यो ढङ्गले सोच्नु हुँदैन। जस्तै अहिले युक्रेन हुन्छ भन्छ नि कतिले होइन, त्यस्तो ढङ्गले सोच्नु हुँदैन। त्यो सेल्फ फुलफिलिङ प्रोफेसी अथवा आत्मपुष्टि गर्ने चाहिँ नि भविष्यवाणी हुन्छ, त्यस्तो चिज गर्नु हुँदैन। तर वस्तुगत परिस्थिति फेरि त्यस्तै निर्माण हुँदैछ भन्ने खालको चाहिँ कुराहरू चाहिँ लेखेको हो पहिला।
त्यो मजाले लेख्नु भएको थियो। जस्तै भनौँ न बङ्गलादेशको हुने बित्तिकै अब लहर चाहिँ आइसक्यो है नजिकै भन्ने एउटा यहाँको
अब यसको के पनि हुन्छ भने फेरि म इराकमा बस्दाखेरि पनि त्यहाँ चाहिँ नि म इराकमा जब अघि तपाईँले भन्नुभयो नि त्यहाँ चाहिँ नि उ त्यो अरब स्प्रिङ भनेर त्यो आएको थियो, त्यो चाहिँ एउटा कन्ट्री टुनिसियाबाट सुरु भएको एउटा देशबाट त्यो लहरै धेरै देशमा चाहिँ फैलियो। यसको चाहिँ राजनीतिक परिवर्तनको जुन चेतना युग युग युगमा बेला बेलामा आइरहन्छ नि टाइम टाइममा, खास गरेर यस्तो खालको चेतना चाहिँ अन्तर्राष्ट्रिय कन्टेजियन, इन्टरनेसनल कन्टेजियन इफेक्ट हुन्छ क्या। त्यसको चाहिँ जति श्रीलङ्कामा केही भयो, फेरि बङ्गलादेशमा नेपालमा नि हुन्छ भने त्यसको त्यो एउटा कन्टेजियन इफेक्ट भने सर्ने हुन्छ, पना हुन्छ। त्यसको चाहिँ के भने भाषा त्यसरी बन्छ, मान्छेले त्यसलाई यस्तो पो चाहिने रहेछ भन्ने हुन्छ, यो आउँछ भन्ने चाहिँ मान्छेले दिमागमा पनि बस्न थाल्छ, अनि त्यो अनुसार हुन्छ भन्ने चाहिँ मेरो एउटा त्यो सामान्य सोचाइ मात्रै, भनाइ मात्रै हो त्यो।
आजको विश्व परिवेशमा नेपाल कुन अवस्थामा छ भन्ने यहाँलाई लाग्छ? यहाँको अनुभव त पुरानो अनुभव छ, अहिले यति बेला चाहिँ ठ्याक्कै
होइन, अब होइन कूटनीतिको हिसाबले र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनको हिसाबले र लामो अनुभव होइन, पहिलेदेखिको स्वतन्त्र राष्ट्र होइन, दक्षिण एसियाको सबभन्दा पुरानो, त्यो हेर्दाखेरि हाम्रो चाहिँ नि अब विरासत चाहिँ एकदमै दह्रो छ। तर के भने अब यो कूटनीति भनेको चाहिँ निरपेक्ष हुँदैन। कूटनीति दुईवटा कुरामा भर पर्छ भन्नु न। एउटा चाहिँ अन्तर्राष्ट्रिय परिवेश कस्तो छ, क्षेत्रीय आफू वरिपरि राजनीतिक लगायतको परिवेश कस्तो छ र आफ्नो आन्तरिक परिवेश कस्तो छ भने, किनभने आन्तरिक तरलता भयो भने पनि त्यो दह्रो कूटनीतिक प्रस्तुति हुन सक्दैन होइन। किनभने त्यसले चाहिँ नि राजनीतिक शक्तिहरूले पनि त्यहाँ चलखेल गर्छन्। अब तपाईँ राष्ट्रिय एकता चाहिँ नि भएन भनेदेखि पनि त्यो कूटनीतिक शक्ति बढ्यो। कूटनीतिक शक्तिको स्रोत भनेको तपाईँको आर्थिक, सामरिक, राजनीतिक शक्तिहरू, राष्ट्रिय एकता, यो चिजहरू हो क्या। त्यस कारण त्यो कूटनीतिक शक्तिका स्रोतहरू अहिले अलिकति खलबला हुनाले अब त्यो मुख्य त्यसमध्ये एउटा त अब राजनीतिक स्थायित्व र चाहिँ नि राजनीतिक सहमतिको वातावरण एउटा चाहिँ निर्माण भएपछि र त्यो भएपछि चाहिँ अलिक कूटनीति दह्रो हुन्छ। त्यस्तो अवस्थामा अलिकति केही कमजोर चाहिँ अहिले कमजोरी भएको छ विभिन्न कारणले। अब हामीले अब कूटनीतितिर ध्यान दिन पनि धेरै पाइएको छैन। अहिले अब मुख्य कार्यभार भनेको चाहिँ नि राजनीतिक स्थिरता कसरी ल्याउने, यो चाहिँ अहिलेको परिवेशलाई चाहिँ निकास कसरी लिने, आन्दोलन पछाडिको परिवेशबाट निकास कसरी लिने, चुनाव कसरी गर्ने भन्नेमा छ। त्यसले गर्दाखेरि अहिले चाहिँ अब विश्व परिवेशमा आएको परिवर्तनलाई आधारित मानेर त्योसँग चाहिँ नि आत्मसात गरेर त्यसको आधारमा चलाउनु पर्ने कूटनीति कसरी चलाउने भन्नेसम्म सोच्ने भएको चाहिँ हामीले चाहिँ छैनौँ भनौँ। नेपाल देशले त्यसरी भएको छैन।
भनेपछि त्यो केन्द्रीय परिवेश नै फरक भयो यसको मतलब।
अब के भने तपाईँले निरपेक्ष रूपमा चलाउन सक्नुहुन्न नि। अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि के हुन्छ भने मैले अलि उदाहरण दिन्छु। अन्तर्राष्ट्रिय त्यो एउटा चाहिँ नि जुन वर्ल्ड अर्डर अथवा विश्व व्यवस्था एउटा जुन ढङ्गले चल्छ नि, त्यसमा आएका सिद्धान्तहरू परिवर्तनहरू त्यसबाट तपाईँ टाढा बस्न सक्नुहुन्न। जस्तै खुला राजनीति थियो होइन, open free market, free movement of goods, people, services थियो। त्यस्तो चिजमा अन्तर्राष्ट्रिय व्यवस्थामा अलिक परिवर्तन आएर आत्मकेन्द्रित, आफ्नो देश केन्द्रित राजनीतिहरू गर्ने, अलिकति अन्तर्राष्ट्रिय बहुपक्षीय कूटनीतिमा पनि चाहिँ अलिकति टकराव जस्तो, द्वन्द्वहरू जस्तो होइन, विश्व व्यवस्था कता जाने भन्नेमा पनि टुङ्गो नभएको जस्तो, अब यो सामरिक ऊहरू पनि प्रतिस्पर्धा पनि बढिरहेको जस्तो अवस्थामा त्यो आफूलाई कहाँ फिगर आउट गर्ने भन्ने बारेमा चाहिँ यो कुरा चाहिँ सचेत रहनुपर्ने हुन्छ। अब त्यो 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 हिसाबले पनि अलिकति डाइनामिक र फ्लुइड कन्डिसन चाहिँ अहिले छ।
भारत एकतिर राइज गरिराखेको छ, यही नजिकै त्यस्तो राम्रो बनाइसक्यो, आफूलाई डबल डिजिटमा लिएर पुर्याउन लागिसक्यो भनौँ न। यतापट्टि चाइनाको छँदैछ। यो दुईटाको बिचमा बसेर हामी कहिले के पुल बनाउने, कहिले के पुल बनाउने, कहिले हाम्रो भू राजनीति खलबल्यो भनिदिने, अनि फेरि नेताले जे पनि लेखिदिने। आजै हिजै आजै पनि एउटा ट्विट आइरहेको सामाजिक सञ्जालमा आएको, कसको शङ्कर पोखरेलले कसको उदाहरण आएर यस्तो भयो, दुईवटा राजदूतलाई बोलाइदियो यस्तो भयो भनेर पिरियडिक कुराहरू पनि नबुझिकन लेखिदिने कारणले गर्दा पनि हामी चाहिँ अलमलमा परेको हो कि कस्तो होला सर? यो
एउटा कुनै नेताको स्तरमा गरेको कुरालाई नगरौँ, तर अब के अरे भारत र चीनको बिचमा चाहिँ जुन हाम्रो अवस्थिति छ त्यो चाहिँ नि भूराजनीतिक संवेदनशीलताको हिसाबले चुनौतीपूर्ण, तर अवसरहरूको हिसाबले चाहिँ नि एकदम अवसरको हिसाबले चाहिँ हामीलाई धेरै अपर्च्युनिटीहरू, अवसरहरू हुने हिसाबले हुनुपर्ने हो। तर हामीले के देख्यौँ भने विगतको 10 वर्षमा भारत र चीन जुन तरिकाले द्रुततर्फ वृद्धि भइरहेको छ, उनीहरूको चाहिँ नि एउटा विश्व शक्तिमा स्थापित भइसकेको छ चाइना त होइन, चाहिँ भारतले पनि आफूलाई त्यसतर्फ उन्मुख गराइरहेको छ। तर त्यो अनुसारको हामीले उनीहरूसँग फाइदा लिन सकेनौँ, हाम्रो त्यो गतिमा पक्रिन सकेनौँ भनौँ ल। अनि के देखियो भने त्यो स्वतः नआउने रहेछ स्पिल ओभर भएर क्या। त्यस कारणले हामीले उनीहरूको चाहिँ नि अर्थतन्त्रमा समाहित उनीहरूको प्रगतिबाट फाइदा लिनको लागि गर्नुपर्ने कामहरू गर्न सकेनौँ बेलामा होइन। र हाम्रै आफ्नै आन्तरिक द्वन्द्व, आन्तरिक राजनीति यस्तो अहिलेको जस्तो त्यस्तोहरूमा धेरै फसिरहेको हुनाले हामीले त्यो विश्व परिवेशबाट आएको परिवर्तनबाट फाइदा लिएर आफू पनि चाहिँ त्यो समात्न सकिएन भनौँ न। अब मैले भन्ने लय पक्रिने मैले भन्ने गर्छु, लम्कँदो हात्ती र चाहिँ नि के अरे चम्कँदो के अरे ऊ भन्छु त्यसलाई ड्रागन भनौँ न, उड्दो ड्रागनको बिचमा हामी बिस्तारै हिँडेको कछुवा छौँ। अब अलिक यताउता हेरेर दुईतिर हेरेर चनाको भएर हिँड्न सक्ने खरायोसम्म चाहिँ हुन सकिन्छ, हुनुपर्ने हो भन्ने चाहिँ मेरो भनाइ छ।
त्यो खरायो बन्न रोक्या चाहिँ केले जस्तो लाग्छ?
हुनुपर्ने त खै मैले भनेको छु गैँडा हुनुपर्ने हो बराबरै होइन। एक ठाउँमा किताबमा पनि लेख्नु भएको छ एकजना साथीले, गैँडा dance with elephant and dragon भनेर पनि लेख्नु भएको छ होइन। त्यस्तो भए त्यो हुनुपर्ने, त्यति नभए पनि के भने त्यो रोकेको के भने एउटा हाम्रो सोचमा पनि अलिकति त्यो आएन। अर्को कुरो चाहिँ आन्तरिक स्थिरता र तपाईँको चाहिँ नि राजनीतिक तवरले आन्तरिक स्थिरता र आर्थिक सामर्थ्य नबढाइकन त्यो हुँदैन, त्यो सोचमा पनि अलिकति त्यो आउन सकेन। अब यो भारत र चीनलाई चाहिँ हाम्रो चाहिँ नि राजनीतिक नेतृत्वहरूले खास गरेर कूटनीतिक तवरमा भनौँ न, यी एउटा चाहिँ नि हाम्रो यहाँ आफ्नो शक्तिको स्रोत कसरी बनाउने, उनीहरूलाई चाहिँ नि खुसी कसरी पार्ने, भन्नेतिर मात्रै ध्यान भयो क्या। उनीहरूबाट हाम्रो फाइदा कसरी लिने होइन कि उनीहरूलाई खुसी पारेर सत्तामा कसरी बस्ने भन्नेतिर मात्रै ध्यान भयो शीर्ष नेतृत्वहरूलाई पनि। र त्यसलाई चाहिँ यसो घुमाएर यताबाट उताबाट खेलाएर आफ्नो चाहिँ शक्ति बलियो पारिन्छ कि भन्नेतिर ध्यान भयो। उनीहरूबाट फाइदा कसरी लिने, हामी नेपालीले त्यही लय पक्रेर त्यसरी सँगसँगै जाने, छिटो नेपालको अर्थतन्त्रलाई त्यहाँ समाहित गराउन सक्ने भन्ने केही एक दुईजनाले तपाईँले भन्नुभएको जस्तो नभन्नुभएको होइन, बोल्नु पनि भएको छ। एकदम डाइनामिक ब्रिज बनाउनुपर्छ, भू के अरे ल्यान्ड लिङ्क बनाउनुपर्छ, भू जडित बनाउनुपर्छ होइन, ट्रान्जिट इकोनोमी बनाउनुपर्छ भन्ने कुरा पनि नआएको भने आएको पनि छ। तर त्यो नारामा सीमित भयो क्या। त्यो नारा कसरी भने नारा दिने, तर त्यसको लागि चाहिने चाहिँ नि अलिकति इनडेप्थ स्टडी पनि भएन, त्यसको लागि चाहिने कुटनीति पनि हामीले गरेनौँ र त्यसको लागि चाहिने संवाद र कुटनीति र त्यो भनेको के हो भनेर पनि छुट्याएनौँ। जस्तै आर्थिक त्यो भन्नु, त्यो भनेको कसरी हुनसक्छ भने उनीहरूको अर्थतन्त्रमा हाम्रो चाहिने भ्यालु चेन सप्लाई चेनमा पस्ने, उनीहरूको चाहिँ इन्टिग्रेसन हुने अर्थतन्त्र उनीहरूको हुँदाखेरि हाम्रो पनि अटोमेटिक वृद्धि हुने गरी यहाँका पद्धतिहरू, आर्थिक पद्धतिहरू हामीले परिचालित गर्नु पर्थ्यो। त्यसमा चाहिँ अलि हामी ढिलो भएकै हो, त्यो चुकेकै हो, त्यो चाहिँ मलाई लाग्छ।
ठ्याक्कै सरले भू राजनीति बुझाइदिनु न सर, यो मान्छेहरूलाई, हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई भू राजनीति के हो त?
गजब धेरै ठाउँमा मलाई भन्नुहुन्छ, मैले कहिलेकाहीँ भन्ने गरेको छु, मैले फेरि दोहोऱ्याउन सक्छ। म के भन्छु, तपाईँले आफ्नो देशमा केही गर्दै हुनुहुन्छ होइन, कुनै केही काम महत्त्वपूर्ण राजनीतिक अथवा आर्थिक केही कामहरू, सामाजिक केही कामहरू गर्नुहुन्छ, त्यसबाट चाहिँ नि तपाईँको छिमेक अथवा विश्व शक्तिहरूको चाहिँ नि चासो आकर्षित भयो, उनीहरूको सुरक्षामा असर पर्ने। जस्तै हामीले संविधान बनायो, हाम्रो मेरो चाहिँ यहाँ हाम्रो त्यहाँ चासो आकर्षित भयो, नेपालमा चाहिँ कुनै आन्दोलन भयो मेरो सुरक्षा असर पर्छ, नेपालमा कुनै गतिविधि भयो, हाम्रो चाहिँ जति भनौँ न यहाँ चाहिँ बसेका रिफ्युजीहरूको डेमोन्स्ट्रेसन भयो, त्यो कुनै चिज हामीले अरू विदेशको सुरक्षा अथवा उनीहरूको चासो आकर्षित हुन्छ भने हामीले गरेको कुरा संविधान बनायौँ, अब त्यहाँ आयो नि हो, त्यस्तोलाई एउटा त्यो। अर्को चाहिँ कुनै देशसँग सम्बन्ध गर्नुहुन्छ, निरपेक्ष रूपमा सम्बन्ध गर्न चाहिँ हिजो आज अहिलेको सम्भावना हुँदैन, किनभनेदेखि एउटा देशको सम्बन्ध भने अर्को देशको चासो चाहिँ नै आकर्षित हुन्छ। त्यस्तोमा चाहिँ एउटा देशसँग सम्बन्ध गर्दा अर्को देशको चासोलाई पनि ध्यानमा राखेर सम्बोधन गर्नुपर्ने हो भने त्यो भूराजनीतिक संवेदनशीलता त्यसलाई भनिन्छ क्या। किनभने अमेरिकासँग यस्तो गर्ने, चाइनासँग यस्तो गर्ने, इन्डियासँग यस्तो गर्ने, हामीलाई मतलब छैन, अरूको मतलब छैन, आफ्नो हिसाबले गर्ने भन्यो, तर एक अर्कासँग चाहिँ नि गर्दा त्यस्तोमा चाहिँ के हो भने त्यो चासो जब आकर्षित हुन्छ नि, आन्तरिक मामला या परराष्ट्र मामलामा चाहिँ नि तपाईँले गरेको कामहरूमा चाहिँ एकतिर गर्दाखेरि अरू शक्तिहरूको चासो आकर्षित, त्यो भूराजनीति हो। त्यसलाई त्यो चाहिँ हुन्छ। त्यो चाहिँ त्यो
सीमा जोडिएको आधारमा मात्रै त होइन नि त्यो त।
सीमा चाहिँ अलिकति किन हो भने सीमा जोडिएपछि छिमेकसँग चाहिँ अलिक बढी हुन्छ। छिमेक बढी किनभने अब इकोलोजिकल कन्टिन्युटी छ, पपुलेसन हुन्छ, जोग्राफीको कन्टिन्युटी छ, त्यो निरन्तरता हुन्छ होइन। अब अरू पनि चासोहरू हुन्छ, अब नदी नै बग्छ उतैतिर होइन, अब ट्रेड पनि त्यहीँबाट हुन्छ, सबै कुरो त्यसले गर्दाखेरि आवागमन पनि त्यहाँ हुन्छ, पर्यटन पनि त्यहाँ हुन्छ, त्यसो गर्दाखेरि त्यसको त बढी नै हुन्छ। सुरक्षाको कुरा पनि चुनौती मार्फत हुने अलिक बढी हुने हो। तर भूराजनीति चाहिँ हामीलाई नेपालमा के भूराजनीतिक संवेदनशीलता चाहिँ किनभने ठुलो शक्ति राष्ट्रहरूको बिचमा चाहिँ नि र उनीहरू प्रतिस्पर्धी र विश्व राजनीतिसँगलाई दखल दिन सक्ने शक्ति राष्ट्रहरूको बिचमा बसेका हुनाले उनीहरूको चाहिँ नि उनीहरूको स्वार्थ र चासो पनि हामीले गरेको काममा स्वार्थ चासो एक थरी, अर्को उनीहरूको स्वार्थ र चासो पनि यहाँ विभिन्न किसिमको हुन्छ। त्यो स्वार्थलाई सम्बोधन गर्न नसक्दा पनि भूराजनीतिक संवेदनशीलता चाहिँ उत्पन्न हुन्छ, त्यसरी हुन्छ।
कुटनीति भनेर चाहिँ कसरी पुष्टि गर्ने, अब कसरी बुझाउने यो त्यो कुरालाई चाहिँ?
राष्ट्रको हितलाई स्वार्थ केन्द्रमा राखेर होइन तपाईँले चाहिँ नि के गर्दा नेपालको हित हुन्छ, नेपालको डिग्निटी बढ्छ, नेपालीहरूको चाहिँ नि भविष्य उज्जवल हुन्छ, संसारमा चाहिँ के गरी आफ्नो ठाउँ स्थापित हुन्छ भन्ने कुराहरू निरन्तर राष्ट्रको हितलाई केन्द्रमा राखेर ध्यानमा राखेर तपाईँले गर्नु भने यी कुराहरू गर्न त्यति गाह्रो छैन। के गर्दा मेरो शक्ति सुरक्षित हुन्छ, के गर्दा को शक्ति खुसी हुन्छ को नखुसी हुन्छ भन्नेतिर हेऱ्यो भने अर्कैतिर जान्छ। मैले कहीँ भनेको पनि छु, विदेशी शक्तिलाई खुसी पारेर पानी तताएर बाक्लो नभएको थियो खुसी पारेर आफ्नो हुँदैन। तपाईँ राष्ट्रको स्वार्थमा तपाईँले चल्नुहुन्छ भने के हुन्छ, उनीहरूले पनि बुझ्छ तिमीहरूको तपाईँ यति चाहिँ नेपालको स्वार्थ हो, यस्तो यस्तो यसको नेपालको लिमिटेसन छ, नेपाली अब आफ्नो चाहिँ नि परम्परागत कुटनीति छ उसको बेग्लै छ, नेपालको चाहिँ नि असंलग्न परराष्ट्र नीति छ होइन, उसको आफ्नै डिग्निटी छ, आफ्नै इन्ट्रेस्टहरू छ। त्यस कारणले हामीले यहाँभन्दा बढी बेन्ड गर्न सकिँदैन, यहाँभन्दा बढी लिन सकिँदैन थाहा हुन्छ। तपाईँले अडिनु भने ऊ अडिन सक्नुहुन्छ क्या। त्यस कारण त्यो कुरा चाहिँ कहिलेकाहीँ हामीहरूले चाहिँ त्यसमा चाहिँ म के भन्ने गर्छु भने मैले भने नि हामीले शीर्ष नेता अथवा चाहिँ नि जसले नेतृत्व तहले जसले अलिक त अब नेतृत्वको हाबी हुन्छ परराष्ट्र नीतिमा हेर्नुहोस् त, जसले सञ्चालन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले बुझाउनु, हामी जस्तोले बुझाउन नसकेको भन्छ, उहाँहरूको कमजोरी नभनौँ। के नबुझाउन सक्यो भने तपाईँले चाहिँ नि आफ्नो स्वार्थ पूर्ति गर्ने गरेर पार्टी गरेर आफ्नो मान्छे नियुक्ति गरेर आफ्नो मान्छे राखेर गरेर तपाईँलाई चाहिँ तपाईँको बलियो होइन कि नेपालको परराष्ट्र नीति असल तरिकाले सम्बन्ध गरेर असल सम्बन्ध राख्नु भयो र यहाँ चाहिँ त्यसकोबाट पाउने लाभहरू लिन सक्नु भने तपाईँको चाहिँ नि राजनीतिक स्वार्थ बलियो हुन्छ भनेर बुझाउनु सकेनौँ हामीले कि उहाँले आफूले बुझ्नुपर्ने हो, हामीले पनि बुझाउनु सकेनौँ, त्यस्तो लाग्छ।
भन्दा सबैले सानो मुलुक सानो मुलुक भन्छ, सानो मुलुक होइन, हामी मध्यम स्तरको मुलुक। अनि तर पनि अहिलेको विश्वको द्वन्द्व यताउता युक्रेन र उता इजरायलतिरको द्वन्द्व भनौँ न, उताबाट पश्चिमबाट हेर्दा मध्यपूर्व, हाम्रोबाट हेर्दा पश्चिम एसिया, त्यो ठाउँको द्वन्द्व अनि रुस र युक्रेनको द्वन्द्व अनि अहिलेको पावर टसलले गर्दा हामी जस्तो मुलुकलाई त कतिको असर गरेको छ होला?
अब यस्तो हुन्छ, शक्ति राष्ट्रहरूको बिचमा टकराव हुँदाखेरि धेरै असर पर्ने चाहिँ नि कम शक्ति भएका राष्ट्रहरू, सानो त म पनि भन्दिनँ, कम शक्तिको वा कमजोर भएका राष्ट्रहरूले चाहिँ नि उनीहरूलाई के हुन्छ बाध्यता भने अब तिमी यता म पछि कि ऊ पछि साइड लिनलाई बाध्य गराइन्छ होइन, र अथवा तपाईँलाई के के कुरोको प्रस्तावहरू आउँछ त्यसमा तिमीहरू मान भने मान्ने कि नमान्ने, जस्तै हामी पनि एमसी सिबिआर यस्तो कुराहरू आउँछ नि, ठुलो शक्तिहरूले ल्याउँछ। त्यस्तो बेलामा चाहिँ नि त्यस्तो बच्नको लागि एउटा चाहिँ के गर्नुपर्छ भने हामी कुनै सिद्धान्तहरूमा अडिनुपर्छ। जस्तै उदाहरणको लागि हामी असंलग्न परराष्ट्र नीति छ भने कुनै सुरक्षा सामरिक कुरामा भाग लिन सक्दैनौँ, हामीले असंलग्न दिँदैन। कुनै छिमेकी राष्ट्रहरूको बिचमा चाहिँ नि एकले अर्का विरुद्ध प्रयोग चाहिँ हामी प्रयोग हुँदैनौँ भन्ने सिद्धान्तहरू क्या, हाम्रो भूमि प्रयोग गरेर अर्को सुरक्षा अर्को राष्ट्रलाई चाहिँ सुरक्षा खतरा हुँदैनौँ, या चाहिँ हाम्रो आर्थिक स्वार्थ जहाँ छ पैसा कहीँबाट आउँछ भने हामीलाई त विकास गर्नु चाहिँ रिसोर्स चाहिएको छ, जसको पनि हामी लिन्छौँ, त्यसमा चाहिँ नि कुनै राजनीतिक सामरिक स्वार्थ जोडेको छ भने लिँदैनौँ भने यस्ता खालका सिद्धान्तहरू आफूले तपाईँले प्रतिपादन गरेर कायम गर्नु हो भने त्यो गर्न सकिन्छ। एउटा चाहिँ कमजोर राष्ट्रहरूले गर्ने भनेको, अर्को कमजोर अलि अब अरू शक्तिमा कमजोर भए पनि के हुन्छ भने सामरिक सोच अथवा त सिद्धान्त बनाउने अथवा कूटनीतिको सिद्धान्त बनाउने, अन्तर्राष्ट्रिय नर्म्सहरू बनाउने हुन्छ नि, सिद्धान्तहरू बनाउने। जस्तै भनौँ कति पनि हामी परराष्ट्र नीतिका सिद्धान्तहरू, कूटनीतिका सिद्धान्तहरू निर्माण गर्ने, मल्टिलेटरल कूटनीतिका सिद्धान्तहरू तय गर्ने, त्यसमा चाहिँ सक्रियता गर्ने कुरामा धेरै भूमिका खेल्न सक्छ। सानो नर्म्स बनाउने क्या, ठुलोले चाहिँ शक्तिशालीबाट शक्तिबाट चाहिँ नि त्यसलाई नियन्त्रण गर्न खोज्छ, अब कमजोरले चाहिँ नि सिद्धान्तबाट र चाहिँ नर्म्सबाट कन्ट्रोल गर्नुपर्ने हुन्छ। जस्तै भनौँ न आन्तरिक मामला हस्तक्षेप नगर्ने भन्ने कुरो चाहिँ हामीलाई त्यो सिद्धान्त भयो नि, आन्तरिक मामला कसैले हस्तक्षेप गर्दैन, हस्तक्षेप ठुलोबाट सानोमा बलियोले सानोमा गर्छ भन्ने त्यस्तो चिजहरू पनि जोड दिनुपर्छ होइन। शान्तिपूर्ण ढङ्गले द्वन्द्वको समाधान गर्नुपर्छ भने कहीँ द्वन्द्व भयो भने बल प्रयोग गर्नु भएन, त्यहाँ शान्तिपूर्ण हुनुपर्छ है भनेको त्यस्तो कुराहरू सिद्धान्तहरूमा हामीले आधारित रहेर बस्नुपर्छ। र अर्को चाहिँ के भने अब धेरै तपाईँले उदाहरण दिनुभएको सानसानो मुलुकहरू चाहिँ केही छन् नि, दिने गरिएको छ नि, जसले चाहिँ कूटनीति शक्तिशाली बनाउनु नि आफ्नो कूटनीतिलाई बलियो र चाहिँ नि संस्थाहरूलाई बलियो बनाएर राख्छ क्या उनीहरूले। त्यो के हुन्छ भने जम्मै हाम्रो चाहिँ नेपालमा के छ भने मैले बुझेको अरू शक्तिमा कमजोर भएको राष्ट्रहरूले जोसित सामरिक शक्ति छ, जोसित बल छ, जोसित धन छ, उदाहरणको लागि अब ठुलो देशको राजदूत आएर बसेर नो मात्रै यस मात्रै भन्दा पनि पुग्छ उसलाई होइन, किन उसको बलै धाम छ। हाम्रो चाहिँ के भन्छ त्यो चाहिँ नि अरू शक्तिमा भएको चाहिँ नि कमी पनि कूटनीति माध्यमबाट पूर्ति गर्नुपर्ने हुन्छ, थप अब्बल कूटनीति हामीलाई चाहिन्छ क्या। त्यस कारणले त्यो अब कतिपय कमजोर राष्ट्र अथवा सानो भनिएका राष्ट्रहरूले चाहिँ भनौँ सिङ्गापुरै कत्रो छ त, उसले चाहिँ नि कूटनीति त बलियो ढङ्गले गर्छ, ट्रम्पलाई ल्याएर र किमलाई ल्याएर उहाँ भेटायो होइन त, किनभने उसले ती चिजहरू उपलब्ध गराउँछ त त्यो चिजहरूको प्रयोग गर्छ, कूटनीतिको प्रयोग गरेर उसले आफ्नोलाई स्थापित गर्न सकिन्छ, गरेका उदाहरणहरू छ। त्यो हामीले सिक्नुपर्ने कुराहरू चाहिँ तिनीहरू हुन्।
अब यति बेला हामी युएनमा इकोसकको अध्यक्षता गरिरहेछौँ, त्यहाँको पिआर जुन अब सरहरू चाहिँ हुर्केर अथवा त्यहीँबाट एउटा जुनियर हुँदै सिनियर भएका सर त्यहाँ हुनुहुन्छ होला, उहाँले काम गरिरहनु भयो होला। त्यो त्यहाँ पनि हामीले चाहिँ त्यो उपस्थिति चाहिँ देखाएको हुन्छौँ, बोल्ने गोर्ने गरेको। मैले यसो सरसर्ती हेर्दाखेरि अहिले उहाँले गरेको एक्टिभिटिजहरू हेर्दाखेरि अलि एक्टिभै हो कि जस्तो नेपाल देखिन्छ, तर त्यहीँबाट आएको यहाँ नेपालमा आउनेहरूले चाहिँ फेरि नेताहरूसँग भेट गर्दा कुरा गर्दाखेरि चाहिँ फेरि हामी निराश भएको जस्तो देखिन्छ कि त्यो कहाँ के तालमेल नमिलेको।
मलाई के लाग्छ भने जस्तै तपाईँले सकै उदाहरण लिनुभयो, युएनकामा इलेक्सनहरू जितेका छौँ हामीहरूले, विभिन्न पदहरूमा पनि हाम्रो मानिसहरू बस्नु भएको छ, राम्रो गरिरहनु भएको छ र उहाँको प्रस्तुति पनि राम्रो छ। यहाँ समस्या कहाँनिर छ भने हाम्रो कूटनीतिलाई कूटनीति गर्न दिँदैन, राजनीतिको हाबी छ क्या, बुझ्नु भएन। त्यो राजनीतिकहरूले कूटनीति चलाउनुहुन्छ र उहाँहरूले चाहिँ नि यो चिजको चाहिँ नेपालको जुन स्ट्रेन्थ र स्रोत छ नि, त्यो जुन चाहिँ जे जे हाम्रो क्षमता छ त्यसलाई चाहिँ धेरै अन्डरमाइन गरिदिनुहुन्छ र त्यो होइन, त्यो गर्दाखेरि के हुन्छ भने उसले त्यो अब उहाँ हुँदाखेरि चाहिँ नेपालको मान्छे लोकबहादुर थापा इकोसोको प्रेसिडेन्ट, यहाँ आउँदाखेरि चाहिँ एउटा कुनै कर्मचारी परराष्ट्रको सहसचिवको रूपमा उसलाई ट्रिट गरिदिनुहुन्छ यहाँ होइन। त्यो चाहिँ स्ट्रेन्थ, त्यो हामीले गरेको क्षमताहरू प्रस्तुत गरेका छौँ नि, त्यो क्षमताहरू धेरैतिर देखाएको छ।
नेपालको कूटनीति कूटनीतिकै क्षमता कमजोर भएको होइन। यहाँ के भने राजनीतिक स्थिरता नभएर तरलता हुने र कूटनीतिक राजनीतिक नेतृत्वले कूटनीतिलाई चाहिँ नि आफ्नो चाहिँ नि एउटा शक्तिको स्रोत अघि मैले भने बनाउने हुँदाखेरि त्यसलाई अन्डरमाइन गर्ने चाहिँ नि घरिघरि र त्यो अलिक कसैले त राम्रो बुझ्नुहुने पनि हुनुहुन्छ नेतृत्वमा, बुझेर पनि फेरि बुझ पचाउने पनि हुनुहुन्छ, बुझेर पनि अर्कै आफ्नो स्वार्थपूर्ति गर्न लाग्नेहरू पनि हुनुहुन्छ। त्यो कारणहरूले बढी चाहिँ नि भएको हो। तैपनि मेरो विचारमा जति पनि बाहिर आउँछ कुटनीति खत्तम छ नेपालको, तल पऱ्यो, भएन, उपस्थिति भएन भन्ने कुरो म मान्दिनँ अहिले। यदि हामीले नेपालमा राजनीतिक स्थिरता कायम गर्न सक्यौँ र अरू आर्थिक रूपमा चाहिँ अलिकति अब एलडिसीबाट बाहिर निक्लिँदैछौँ हामी होइन, अलिकति आफ्नो आर्थिक सामर्थ्यहरू बढाउन सक्यौँ भने कूटनीतिक सामर्थ्यको दृष्टिकोणले हामी कमजोर छैनौँ।
त्यो देखिन्छ बाहिर जाँदाखेरि। मैले अहिले सरलाई सोधेको अलिकति फरक, बाहिर जाँदाखेरि हामीले पनि रिपोर्टिङ गर्न, युएनमै रिपोर्टिङ गर्न जाँदाखेरि त्यहीँ हेर्दाखेरि पनि नेपाल भनेपछि छुट्टै ट्रिट गर्ने, अनि अलिकति त्यो एम्बासडर त यस्तो एक्टिभ छ भन्ने कुराहरू गर्छ।
विश्वसनीयता आर्जन भइसकेको
अनि त्यहाँको अर्को मान्छे जस्तै त्यहाँको भनौँ न, यहाँ चाहिँ आएर नेतालाई आएर नेताले भेट्ने, नेतै होटलमा गएर भेट्ने त्यो मान्छेलाई, तर त्यही मान्छे उहाँ चाहिँ हाम्रो एम्बासडरलाई भेट्नु त्यो देखिन्छ।
होइन। राष्ट्रपति जानुभयो नि, त्यो राष्ट्रपति नेपालको जानुभयो नि, त्यसको अध्यक्षता हाम्रो चाहिँ लोकबहादुरले गर्नुभएको थियो, कतारमा थियो होइन।
गर्नुभएको एक्ज्याक्टली मैले त्यही भन्नु
त्यो अन्तर्राष्ट्रिय होइन भनौँ न, उहाँले त अन्तर्राष्ट्रिय कूटनीति त त्यहाँभन्दा बढी देखाउने ठाउँ छैन नि। अब सेक्रेटरी जेनरल हुनु पऱ्यो कि जेनरल एसेम्ब्लीको प्रेसिडेन्ट हुनु पऱ्यो नि होइन। त अब त्यसलाई त्यो लेभलमा हामीले यहाँ उहाँलाई चाहिँ दिन्छौँ त मान्यता दिएनौँ नि होइन।
उहाँलाई माने त्यो यहाँ आएको मान्छेलाई चाहिँ हामीले चाहिँ किन त्यति धेरै प्रायोरिटी दिन्छौँ गोरो छाला देखिने बित्तिकै, मैले भन्न खोजेको त्यो चाहिँ
ए त्यसरी भन्नु होइन। त्यो चाहिँ एउटा हाम्रो अलिकति मानसिकता के छ भने एउटा त हाम्रो विदेशीहरूलाई सत्कार गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने अतिथि देवो भन्ने कल्चर पनि त्यो पहिलादेखि भावनाले अलिकति राम्रै धारणा। तर विदेशमा पढेको, विदेशमा गएको, विदेश गएको, विदेशमा बसेको भएपछि त्यो कोही नेपाली छ भने पनि त्यही मान्छेले यहाँ बसेकोले छ भन्यो भनेदेखि मलाई उदाहरण थाहा छ, यहीँ चाहिँ बसेको मानिसले त्यही कुरो चाहिँ भन्नुभएको थियो एमसिसीको बेला, यस्तो चाहिँ व्याख्यात्मक टिप्पणी लेखेर यसरी पास गर्न मिल्छ भन्नुहुन्छ, कसैले सुनेन।
केही पनि।
एउटा कुनै अक्सफोर्डमा बसेको अथवा विदेशमा बसेको प्रोफेसरले भनिदिनु भयो एकजनाले, त्यो चाहिँ एकदम ठिक हो, उहाँबाट आयो भनेर त्यसलाई प्रयोग गर्नु। त्यो 2 वर्ष अगाडि यहीँ भनेको थियो, त्यही एमसिसीमा बस्ने मान्छेले नि भन्नुभएको थियो, त्यो एमसिसी भनेर बाहिरको सुन्ने बानी छ क्या हाम्रो।
हजुर हजुर
अनि त्यो चाहिँ एकदम आफ्नोलाई आफूप्रति विश्वास नभएको त्यस्तो होइन। नेपालीहरू बाहिर गएको त त्यो नेपाली भएरै भएको हुन्छ नि त त्यहाँ त फेरि होइन, जहाँ नेपाली गएर बाहिर चाहिँ प्रसिद्ध भएको छ नि, त्यो त नेपालकै भएर गएको हो।
हजुर नेपालकै भएर हो।
त्यही मान्छे त नेपालमा बाहिर जाने कारणले मात्रै त हुँदैन होइन, त्यसको आफ्नै क्षमताले गएको हुन्छ नि, त्यसरी हेर्नु पऱ्यो नि त।
हजुर हजुर एकजना सर जस्तै एकजना सरले मलाई सुनाउनुहुन्थ्यो, जो चाहिँ प्रोटोकलमा लामो समय प्रोटोकलमा बसेर रिटायर पनि हुनुभयो, उहाँ रिटायर हुनुहुन्छ अहिले। उहाँले आउँदाखेरि चाहिँ कोही डिप्लोमेट नेपाल आउँदाखेरि चाहिँ नेपालमा एज ए एम्बासडर भएर आयो अथवा डेपुटी केही भएर आयो भने आउँदाखेरि चाहिँ एयरपोर्टमा लिन जाँदा गर्दा पनि एकदम भयङ्कर उसले चाहिँ चासो दिएर सोध्ने सोध्ने गर्छ, 2-4 दिनसम्म भेटघाट गर्छ। तर एक महिना जति पछि उसलाई भेट्यो भने नचिने जस्तो गरेर हिँड्छ अरे। किनभने उसले चाहिँ यहाँको चाहिँ पोलिटिकल पार्टीको लिडरहरू, प्रधानमन्त्रीहरू इजिली भेट्न पाउने, काम नभएको मान्छेहरू जस्तो फिल गर्ने भएपछि कर्मचारीले गर्नै छोड्छ अरे। त्यो अवस्था कतिको भोग्नु भएको छ र कतिको देख्नु भएको छ त्यो चाहिँ?
त्यो भोगेको धेरै थियो। त्यो बेला चाहिँ नि राजाको सरकार भएको बेलामा चाहिँ नि अब अलिकति अनौपचारिक कुरा पनि कहिलेकाहीँ त गर्नुपर्ने हुन्छ जस्तो मौका पायो होला। के भने अब एकदम राजदूतहरूले चाहिँ नि धेरै चाहिँ नि बढी हस्तक्षेप गर्यो, यिनीहरूलाई अलिक नियन्त्रण गर्ने तरिका के छ भनेर मलाई सोध्ने भयो भनौँ न। त्यो बेला मैले भने अब सरकार अलिकति एक्सेस नियन्त्रण गरिदिएको अनि म त्यसपछि अरू व्यवस्था म मिलाउँछु। अन्त जतिखेर भनौँ उतिखेर राजालाई भेटेपछि त उसले आएर बाहिर मैले फलाना भेटेँ यस्तो भन्छ नि, उसले नभेट्नु जब भेट्न पाएन रोकिदिएपछि उताको देश रिसाउला नि, रिसाउँदैन। नेपालमा बसेर राजा भेट्न सक्दैन भन्छ, उसैको देशले उसैको कुटनीतिलाई देखाउँछ। अनि तिनीहरू मकहाँ आउन थाले। अनि मैले के भने ल त्यो एउटा शर्त छ, तिमीलाई म भेटाइ त दिन्छु राजासँग होइन, तर तिमीहरूले यसरी बाहिर बोल्नु जे आफ्नो गभर्मेन्टलाई रिपोर्ट गर्ने गर, या मिडियामा बोल्न पाउँदैन भने त्यो सहमति गराएर भेटाइदिएँ क्या मैले। उनीहरू पनि अलिक बढी पोलिटिकल एक्टिभिजम चाहिँ उनीहरूको के छ भने they are here to report to their government. उनीहरू त आफ्नो देशको सम्बन्ध सुधारेर नेपालको बारेमा के छ भने आफ्नो गभर्मेन्टलाई सरकारलाई गर्ने, यहाँ मिडियामा बोलेर यसो र उसो गर्ने, त्यो हामीलाई पोलिटिकल एक्टिभिजम गर्ने हामीले छुटहरू धेरै दिइरहेछौँ कूटनीतिज्ञहरूलाई। त्यसो भावनाले अब एक्सेस पनि एकदम सजिलो दिइरहेछौँ अहिले, त्यही भएर मैले उदाहरण दिएको होइन। एक्सेस पनि अब प्रधानमन्त्रीको बेडरुममै पुग्नुहुन्छ, कहाँ पुग्नुहुन्छ भने त उसले तपाईँलाई त सचिवलाई अथवा तलकोलाई कसैलाई पनि टेर्दैन र भोलि तपाईँलाई चाहिँ नि भोलि कोही मान्छे एकजना पत्रकारलाई चाहिँ नि विदेशमा जानु पऱ्यो भने तपाईँ भन्नुहोस्, म पनि राजदूत भएर बसेको कल्टिभेट गर्नुपर्छ।
तपाईँले त्यहाँ चाहिँ बोलाएर लन्च खुवाएर गरेर बेला बेलामा भेटाएर निम्ता गरेर ल तपाईँसँग मेरो राम्रो रिलेसन छ भनेर बनाएर साथी बनाएर अनि मात्रै उसले आफ्नो कुरा सुन्छ। अब यहाँ चाहिँ पावरको रूपमा उसलाई खोजी लाग्नुपर्ने चाहिँ नि सिस्टम उल्टो पनि होइन। त्यस कारणले त्यो हामीहरूले चाहिँ नि उनीहरूले गर्नुपर्ने काम चाहिँ नि हामीले उल्टै सजिलो बनाइदिइरहेको छौँ क्या। त्यसले गर्दा त्यो अलिकति हाम्रो चाहिँ यहाँ अलिक अब त्यो नबुझेर पनि हो।
त्यसमा अलिअलि चेन्ज त आउँदै गएको छ बिस्तारै।
थोरै त आउँछ, बिस्तारै त आउँछ। जस्तै भनौँ न, अब तपाईँले अघि भन्नुभयो नि नेताहरू अब यहाँ आउँदाखेरि त चाहिँ नि शीर्ष नेताहरू प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू नि विदेश मन्त्रीलाई लाइन लगाएर भेट्न गयो भन्नुभयो नि अघि होइन। त त्यो प्रोटोकलबाटै नमिल्ने कुरा त होइन, तर यहाँ जनताको सेन्टिमेन्ट छ, डिग्निटी छ। हाम्रो देशको चाहिँ शीर्ष नेता प्रधानमन्त्री भइसकेको मान्छे चाहिँ नि विदेश मन्त्री आयो भने होटलमा लुरलुर लाइन लगाएर भेट्न जानु हुँदैन भन्ने जुन जनताको सोचाइ छ नि, त्यसलाई पनि त रेस्पेक्ट गर्नु पऱ्यो नि। त्यो पनि कूटनीतिक नर्म्स नै हो क्या त्यो होइन। तपाईँले त्यो कूटनीतिक नर्म्स नै हो त्यो चाहिँ नि अब प्रोटोकल त मिल्छ, म गएँ सबै गइरहेको छ म पनि गएँ भन्ने कुरा आउँदैन। किनभने देशको डिग्निटी राख्ने भनेको कसले राख्ने? कि कूटनीतिज्ञले राख्छ कि राजनीति नेताहरू पदमा बसेकोहरूले राख्ने हो कि राजनीतिक दलहरूमा बसेको लाग्ने हो होइन, तपाईँहरू जस्तो पत्रकारहरूले राख्ने हो। अब तपाईँको त्यो नेसनल इन्ट्रेस्टमा पत्रकारिता अथवा तपाईँले पनि पत्रकारिताले पनि लेख्दाखेरि कतिपय तपाईँको विदेशको तपाईँको हेर्नुहोस्, अब जति मैले एउटा उदाहरणै दिने गर्छु, भारत र क्यानाडाको बिचमा चाहिँ नि अलिकति कूटनीतिक द्वन्द्व भयो एकचोटि। तपाईँको भारतको कुनै राजनीतिक दलले पनि सरकारलाई गाली गर्दैन, कुनै पनि पत्रकारले पनि भारतको सरकारले यो कूटनीति ह्यान्डल गरेन भन्दैन, उदैले क्यानाडा पछिलाई नै दोष दिइन्छ क्या। त त्यो नेसनल इन्ट्रेस्टमा चल्ने भनेको त्यो हो। अब अहिले त पछिल्ला केसमा त अलिअलि त्यहाँ पनि देखिएको छ प्रब्लम होइन, अलिअलि के केमा त देखिएको छ, तर त्यहाँ गर्नुपर्ने त्यस्तो हो क्या।
हामीले लेख्दा नि त्यो त ध्यान दिए हुन्छ सकेसम्म।
कतिले गर्नुहुन्छ, तर यहाँ सरकारले नै यो गरेन, सरकारको कूटनीति कमजोरी भएर आफ्नो देशलाई दोष देखाउँछ।
जस्तै मैले नि लेखेँ, म परराष्ट्रमा लेखिरहँदाखेरि यहाँ उन्जेलसम्म गाली गर्ने, तर जब
विदेशको रिपोर्टिङ
विदेशमा गइसकेँ, अब चाइना चिनको भिजिटमा अथवा अमेरिकाको भिजिटमा अथवा इन्डियाको भिजिटमा हाम्रो प्राइम मिनिस्टर गइसकेपछि त त्यहाँ चाहिँ निरुत्साहित गर्नुहुन्न, बरु गाली गर्नु छ भने नेपाल फर्केर आएपछि गाली गरौँ भन्थेँ कि मैले।
हामीलाई नि के हुन्छ भने कहिलेकाहीँ ट्विटमा यताउति लेख्दा सरकारको कुरा त आलोचनात्मक कुराहरू पनि लेखिन्छ, तर कहिलेकाहीँ त अनौपचारिक रूपमा राजदूतहरू भेट्नुहुन्छ नि, त्यो बेला चाहिँ देशको तर्फबाट हामीले, मेरो ड्युटी त छैन तर देशको तर्फबाट बोलिन्छ, डिफेन्ड गरिन्छ, सरकारले गरेको काम यस्तो भनिन्छ क्या, किनभने त्यो राष्ट्रिय हितमा हुन्छ, स्वार्थमा हुन्छ भनेर त्यो हामीले अब ट्रेनिङ त्यही छ। र त्यो भनेन भने पनि उसले पत्याउँदैन, उसले तपाईँले चाहिँ गलत कुरा गर्नुभयो आफ्नो देशको विरुद्ध, आफ्नो सरकारको विरुद्ध कुरा गर्नु भने उसले तपाईँकै विश्वसनीयता खस्किन्छ तिनीहरूसँग। उसले यो मलाई आफ्नै देशको यो मान्छे त आफ्नै देशको कुरा नगर्ने रहेछ भन्छ, उसले तपाईँलाई पनि पत्याउँदैन भोलिपल्टदेखि, उसले पत्याउँदैन।
आफ्नै देशको कुरा हेर्ने दृष्टिकोणै फरक।
त्यस कारण त्यो पनि त एउटा महत्त्वपूर्ण कुरा हो नि।
विकास कुटनीति भनेको छ, कहिले आर्थिक कुटनीति भनेको छ, कहिले श्रम कुटनीति भनेको छ, कहिले अब जलवायु सम्बन्धी कुटनीति भनेको छ होइन। यो सबै चाहिँ हाम्रोले थेग्ने गरी हामीले डेभलप गरिसकेका छौँ।
अब यस्तो छ अहिले, अब विश्व व्यवस्था अहिले चाहिँ नि जुन ट्रेडको आर्थिक युग, वैश्विक युग भन्छ नि, यो युगमा चाहिँ सबै व्यवसाय कूटनीति पनि आर्थिकै गर्नुपर्छ भन्ने हिसाबले आर्थिक कूटनीति भन्यौँ हामीले। अब त्यसमा तर आर्थिक कूटनीति भनेर अहिले पछिबाट केही समय विकास कूटनीति भने पश्चिमाहरूले विकास कूटनीति आफ्नो एड कूटनीति त्यो सहयोग दिनेलाई कूटनीति भन्छ। विकास कूटनीति भनेको पनि अलि अब अहिले त विभिन्न किसिमका दिगो विकासका लक्ष्य के के, अब हामी एलडिसीबाट बाहिर त्यस्तो कुराहरू पनि धेरै इस्युहरू होइन, इकोसकमै आएका इस्युहरू पनि धेरै चाहिँ विकास सम्बन्धी कुराहरू धेरै आएका हुनाले विकासको कूटनीति त्यताबाट बहुपक्षीय कूटनीतिमा पनि त्यसको संलग्नता छ। तर हामीले गरिरहेको जुन चाहिँ नि अहिले आर्थिक कूटनीति छ त्यो चाहिँ कस्तो किसिमको छ भने परम्परागत ट्रेड एन्ड कमर्स डिप्लोमेसीभन्दा माथि उठेको छैन। त्यो ट्रेड एन्ड कमर्स डिप्लोमेसी भनेको अब हाम्रो सामान यस्तो छ, यो बेच्नु पऱ्यो, यहाँ लिनु पऱ्यो, टुरिस्ट राम्रो छ ल्याउनु पऱ्यो, इन्भेस्टमेन्ट आकर्षित गर्नु पऱ्यो होइन, कसरी चाहिँ हाम्रो मान्छेहरूले चाहिँ बाहिर इम्प्लोइमेन्ट पाउँछ अथवा उनीहरूले कसरी सहजता हुन्छ, उनीहरूलाई अप्ठ्यारो नपरोस् भन्ने त्यो परम्परागत ट्रेड एन्ड कमर्सियल डिप्लोमेसी मात्रै हो। त्यो आर्थिक कूटनीति भनेर गरेको पनि वास्तवमा आर्थिक कूटनीति भनेर गर्नुपर्ने चाहिँ के छ भने smart outward oriented economic policy भनेको बाहिर विश्व व्यवस्थाबाट कसरी फाइदा लिने। भनौँ न अहिले हाम्रो नेपालमा मैले के भन्छु भने झन्डै 20-22 खरबको चाहिँ नि 20 बिलियन डलर चाहिँ नि बाहिर स्रोतबाट विभिन्न भने रेमिटेन्सबाट, के अरे एक्सपोर्ट अर्निङबाट, इन्भेस्टमेन्टबाट आउँछ होइन, टुरिज्मको इन्कम आउँछ, एडै पनि आउँछ। त्यो 20-22 खरब चाहिँ तपाईँको चाहिँ नि धेरै बेस्ट कूटनीति आर्थिक कूटनीति गरेकोले आएन। त्यो भनौँ न झन्डै झन्डै जिडिपीको आधी जति पर्सेन्ट जति पुग्ने जति आउँछ। त्यो के भने यस्तो यतिको लखर लुखर कूटनीति गर्दा पनि आयो, तर धेरै बढाउने ठाउँ छ, रेमिटेन्समा बढाउने ठाउँ नहोला त धेरै म्यासिभ इन्भेस्टमेन्ट ल्याउने ठाउँ छ। इन्डिया र चाइनाको बिचमा बसेको बजार छ, एलडिसीबाट बाहिर निक्लिँदैछौँ, क्रेडिट रेटिङ पोजिटिभ छ। भोलि यदि तपाईँले राजनीतिक स्टेबिलिटी गर्नुभयो, पोलिसी स्टेबिलिटी, राजनीतिक स्टेबिलिटी र पोलिसी स्टेबिलिटी बुझ्नुपर्ने हुन्छ। इन्भेस्टरले त्यो खोज्छ क्या, यहाँ पोलिसी स्टेबिलिटी हेर, नाफा हुने सुनिश्चितता र लगानीको सुनिश्चितताको छ। अब हामी होटल बनायो त्यो जलाइदिन्छौँ होइन, कसैले एउटा चाहिँ नि टेलिकम कम्पनी ल्यायो त्यो जलाइ, त्यसरी चाहिँ तपाईँ इन्भेस्टरको कन्फिडेन्स त्यसरी आउँदैन हेर्नुहोस् होइन। त्यस कारण आर्थिक कूटनीति भनेको यो निरपेक्ष हुँदैन। यहाँ त तपाईँको आन्तरिक परिवेशमा तपाईँले कस्तो नीतिहरू अख्तियार गर्नुभएको छ, प्राइभेट सेक्टरलाई कति कन्फिडेन्स लिनुभएको छ, लगानीकर्तालाई चाहिँ कति विश्वास आर्जनहरू गर्न सक्नु भएको छ, त्यो कुराहरू त्यो दृष्टिकोणमा भर पर्छ। र त्यो नीति चाहिँ के हो भने मैले भने चाहिँ जस्तै पनि इन्डिया चाइना, अघि मैले भने नि इन्डिया र चाइनाबाट कसरी फाइदा लिने, या तपाईँ चाहिँ एलडिसीबाट निक्ल्यो भने अघि तपाईँले क्लाइमेट फाइनेन्सको कुरा गर्नु भने नयाँ फाइनेन्सको स्रोतहरू कहाँ कहाँ छ, क्लाइमेटमा होला या चाहिँ तपाईँको अरू मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्क सदर्न भन्छ दक्षिणका चाहिँ डेभलपिङ कन्ट्रीका multi developing world bank IMF जस्तोबाट छोडेर चाइना इन्डियामा भएका Asian infrastructure bank, new development ब्याङ्कहरू जस्तो छ होइन, त्यस्तो इन्डिभिजुअल कन्ट्रीमा पनि पैसा बोकेर बसेको छ। त्यो स्रोतहरू चाहिँ हामीले नयाँ किसिमको स्रोत र नयाँ किसिमको चाहिँ आफ्नो क्षमताहरू चाहिँ विकसित गर्नुपर्ने जुन चाहिँ हामीले त्यो परम्परागत आर्थिक कूटनीतिले हुँदैन। त्यो अहिले के भन्छ परराष्ट्र नीतिलाईमा चाहिँ नि आर्थिक नीतिलाई चाहिँ फ्रन्ट लोडिङ अगाडिबाट त्यसलाई लैजानुपर्छ। किनभने हाम्रो त्यही अहिले त प्राथमिकता त्यो, अहिले जति पनि युवाहरूले यत्रो एसपिरेसन गरेर छन्, देशमा अवसर भएन, विदेश जानु पर्यो, यहाँ भएन, जम्मै कुरा भयो भने त्यो चिजहरू जम्मै के छ भने आर्थिक कूटनीति मार्फत मात्रै प्राप्त गर्न सकिने कुरा हो। त्यस कारण त्यो प्रायोरिटी हुनुपर्छ भन्ने हो। त्यो
2 करोड जति लगानी गरौँ, 4 करोड जति लगानी गर्ने भनेर कुनै मुलुकमा गयो भने welcome गरेर राख्छ, त्यहीँको अस्थायी ऊ दिने हो, पिआर दिने हो कि के गर्ने हो, राख्छ नि त्यसरी।
अमेरिकामा पनि तपाईँको 1 बिलियन के अरे 5 मिलियन कि कति मिलियन दियो भने त ग्लोबल कार्डै दिने कुरा आइरहेछ नि होइन।
त्यस्तो कुराहरू चलिरहेको छ। हामीले चाहिँ यो किन गरेका छैनौँ? बगेर जाने पानी पनि बनाउनु दिँदैनौँ। 20 वर्षपछि त हाम्रै हुन्छ नि, थोरै बनाउनु दियो भने नि 20 वर्षपछि भोटेकोसी न घाटा भयो भन्थ्यो, अब अहिले त भोटेकोसी आफ्नै भएर अहिले त नाफा गरिरहेको त होइन। त्यो चाहिँ किन गरिरहेको छैनौँ हामीले? कहाँनिर चुकेको छ यो अलिकति
राष्ट्रिय हितको चाहिँ नि सुनिश्चितता नगरिकन र आउनुपर्ने स्रोतको सदुपयोग हुने नगरी त यसै दिन त सकिँदैन होइन। त्यो राष्ट्रिय स्वार्थ चाहिँ नि नगरिकन त गरिँदैन कसैले पनि।
चाहियो त्यो त।
अब यदि भयो भने दिउँ भने त कुरा आउँदैन। तर के छ भने त्यो सुनिश्चित गर्नलाई चाहिँ नि के भन्छ नि राजनीतिक र नीतिगत स्थिरता चाहिन्छ नि। कुनै सरकार आयो, एउटा चाहिँ प्रोजेक्ट हामीले चाहिँ एउटा कम्पनीलाई दियो बुढी गण्डकी, फेरि अर्कोलाई आयो त्यो होइन त्यसलाई दिने होइन फिर्ता गर्ने भने फेरि अर्कोलाई फेरि दियो, त्यस्तो खालको चाहिँ नि तपाईँको नीतिगत स्थिरता भएन भनेदेखि जस्तै बुटै बनाउने भनेर चाहिँ नि हामीले फास्ट ट्र्याक बनाउने बुटबाट चाहिँ नि कायम गर्ने दरखास्त हालिसक्यो कम्पनीले, फेरि त्यसपछि हामी आफै बनाउन थाल्यौँ। त त्यस्तो भएपछि के भन्छ नीतिगत स्थिरता भएन भने त्यो चाहिँ उसले विश्वास आर्जन लगानीकर्ताको हुँदैन। अर्को सुरक्षाको प्रतिभूति हुन्छ नेपालमा चाहिँ सेफ छ एकदम ठिक छ नभनिकन आउँदैन। अर्को चाहिँ नि तपाईँले नाफा गर्न तपाईँको मायाले आउँदैन, विदेशी लगानी गर्दैन।
मायाले आउँदैन, कोही पनि आउँदैन, नाफा गर्ने
तपाईँसित यहाँ अपर्च्युनिटी छ, यहाँ नाफा छ, यसरी गऱ्यो भने नेपाल चाहिँ यस्तो ठाउँ हो, यो ह्यापनिङ कन्ट्री यहाँ छ भने त्यो कुरो तपाईँले देखाउन सक्नु पऱ्यो। अब तपाईँले लिएको नीतिहरू भनेर नीति नै हेर्ने हो भने त इन्भेस्टमेन्ट बोर्ड छ, एकद्वार नीति छ, अनेक किसिमको इन्सेन्टिभहरू दिएको छ होइन। तपाईँको चाहिँ नि एकदम चाहिँ नि राम्रो चाहिँ नि सस्तो मेन पावर पाइन्छ देखि धेरै कुराहरू हाम्रो चाहिँ पोजिटिभ म्याक्रो इकोनोमिक इन्डिकेटरहरू स्टेबल छन्। तर त्यो चिज चाहिँ नि तपाईँले यहाँ भनेर चाहिँ पोटेन्सियल लगानीकर्तालाई विश्वास आर्जन गरेर त्यहाँ पहुँच तपाईँको एक्सेस छ कि छैन, आर्थिक कूटनीति भनेको थियो। किन कूटनीतिको मार्फत भनेको तिनीहरू त बाहिर हुन्छ, त्यस कारणले तिनीहरूलाई चाहिँ तपाईँले आफ्नो पोजिटिभ स्टोरी जुन छ नि त्यो त्यहाँ तपाईँले पुर्याउन सक्नु भएको छ कि छैन, त्यो पुर्याउनु चाहिँ आर्थिक कूटनीतिको काम हो त्यो। अब यहाँ नीति तर के हुन्छ भने तपाईँको होम फ्रन्ट रिफर्म, होम फ्रन्टमा भएका प्रब्लमहरूलाई चाहिँ आर्थिक कूटनीतिले क्षतिपूर्ति गर्न सक्दैन। तपाईँले यहीँ प्रब्लम छ भनौँ न, जस्तै लेबरै स्ट्राइक गरिदिनु हुन्थ्यो पहिले पहिले देश विदेशमा चाहिँ नि के अरे नेपाल बन्दै हुन्थ्यो, बिजुली नै दिन सक्नुहुने उद्योगलाई होइन, अहिले पनि छ नि।
अहिले बिस्तारै चेन्ज भएको छ त।
उद्योगलाई दिएको बिजुली चाहिँ नि डेडिकेटेड लाइन दिनुपर्ने हो त इन्भेस्टरलाई हो कि अथवा उद्योगकर्तालाई, जसले चाहिँ उद्योग उत्पादन गर्छ त्यसलाई काटेर घरमा बिजुली बाँडेर कन्जम्सनलाई दिनेलाई चाहिँ हामी वाह गरेर ताली पिट्छौँ होइन। जसलाई उद्योग अर्थतन्त्रलाई उद्योगलाई चाहिँ नि रोजगारी सिर्जना गर्ने, आय दिने, कर उठाउने, अर्थतन्त्र जिडिपीलाई वृद्धि गर्नेलाई चाहिँ पखतला भनिदिन्छौँ हामी होइन। अब हाम्रो त्यस्तो देश हो नि त हामी। अनि त्यो नीति त त्यस्तो स्थिरताहरू खोज्छ क्या उसले। म नै हुँदाखेरि म राजदूत, मलाई थाहा छ तपाईँहरू बिजुली छैन अरे कसरी उद्योग खोल्ने त, कसरी त्यहाँ चाहिँ नि लगानी गरे होइन, तपाईँलाई डेडिकेटेड लाइन दिन्छौँ भनेर हामीले भन्थ्यौँ क्या त्यो बेला होइन। अब अहिले त दिनु हुँदैन भन्ने चाहिँ सिद्धान्त निजी क्षेत्रको मनोबल उकास्ने चाहिँ नि भन्दा पनि निजी क्षेत्रलाई कमजोर पार्ने किसिमको मनस्थिति हामीले राजनीतिक रबर पनि त्यस्तो उत्पादन गरिरहेछौँ। अब आन्दोलन गर्दा पनि निजी क्षेत्रलाई आक्रमण गरिदिने गरिरहेछौँ होइन। त्यो गरेर त देशको विकास हुँदैन। त्यो अहिले त्यो झन् चाहिँ त्यसको झन् पुँजी पलायन हुने र यहाँ चाहिँ आकर्षण गर्न अप्ठ्यारो हुन्छ। त्यस कारण त्यो चिजमा परिवर्तन ल्याउनुपर्छ। म युवाहरूको चेतना र मानिसहरूको चेतनामा परिवर्तन ल्याउनुपर्छ भन्छु म त।
अस्तिको यो 6 दिन अगाडिकै घटनाले पनि त्यसलाई अलिकति असर त गरेकै छ।
अब भने यो दुई के भने विदेशको जति पनि आएका स्रोतहरू छ नि, त्यो चाहिँ एकदम तपाईँको राजनीतिक स्थिरता र देशको चाहिँ नि राजनीतिक अवस्थाप्रति संवेदनशील हुन्छ। भूराजनीति र राजनीतिक होइन, भूराजनीतिक संवेदनशीलता र राजनीतिक स्थिरताको हेर्छ उसले। टुरिस्टले पनि के भन्छ नि, यहाँ चाहिँ सिक्युरिटी छैन भने अब एडभाइजरी जारी गर्छ। अहिले तपाईँलाई हेर्नु भने अब यो एउटा सानो हिजो दुई तिनवटाको दिन आन्दोलन भयो भने नेपालमा ट्राभल गर्नलाई विचार गर्नु होला भनेर चाहिँ निकालिदिन्छ होइन। अब त्यो यस्तो सानो आन्दोलन अहिले पनि छ, एडभाइजरी छ, उनीहरूले गर्छ, त्यस्तो पनि हुन्छ।
कतिको छँदैछ अहिले पनि
अब यहाँ चाहिँ यस्तो भयो भने लगानीकर्तालाई पनि चाहिँ उसले वार्न गर्छ आफ्नो लगानीकर्ताले पनि हेर्छ मेरो कतिको ग्यारेन्टी छ कि छैन, पोलिसी स्टेबिलिटी हुन्छ कि हुँदैन, भोलि सरकार स्थिर आउँछ कि आउँदैन। त्यस कारणले त्यो दृष्टिकोणले यहाँ वातावरण छ कि छैन भनेर हेर्छ। त्यस कारण त्यो वातावरण निर्माण गर्ने भन्ने कुरो चाहिँ आर्थिक कूटनीति भने कूटनीतिज्ञले मात्रै गर्न सक्दैन भन्नु खोजेको मैले। कूटनीतिज्ञले बाहिर बसेर भन्छ गुड स्टोरी उसले बच्चा छ, यस्तो केही होइन, अब हाम्रो 2-3 महिनामा यो भइसक्यो, अहिले सब स्टेबल भइसक्यो, नर्मल भइसक्यो जस्तै भन्नुहुन्छ नि हाम्रो अर्थमन्त्रीले राम्रो भन्नुभएको छ। 2 दिनभित्रमा तिमीहरू यस्तो चाहिँ नि मिरेकल गर्यो, कसरी यस्तो चाहिँ नि फेरि रिभाइभ गर्यो, रेजिलियन्स रहेछ तिमीहरू इकोनोमी भन्यो भनेर विदेशीहरूले भन्नुहुन्छ। त्यो कुरा चाहिँ हामीले भन्न सक्छौँ, सेल गर्न सक्छौँ कि हामी रेजिलियन्स यस्तो अब टेम्पोररी एउटा आँधीहुरी आयो तर हाम्रो त्यस्तो देश होइन, हामी फेरि चाहिँ हामी फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गर्छौँ, तिमीहरू चाहिँ लगानी पनि गर्न आऊ, टुरिस्टहरू पनि आउनु सुरक्षित। कुनै टुरिस्टलाई हाम्रो एट्याक गरेको छैन, यत्रो आन्दोलन कसैलाई गर्यो उल्टै टुरिस्टहरू चाहिँ आन्दोलनमा चाहिँ लिएर हिँडेको थियो नि होइन, क्यामेरा लिएर एक दुईजना त हिँडेको पनि देखिनु भयो नि होइन, लिएर हिँडेर बेसी प्रचारै गरेको थियो भने त्यो छैन।
बेसी नै दिने थियो हजुर।
त्यस कारणले चाहिँ विदेशी लगानीकर्ता, विदेशी पर्यटक, विदेशी व्यापार गर्ने जति पनि मान्छेहरू हुनुहुन्छ नेपालमा चाहिँ त्यस्तो खतरा छैन भनेर तपाईँले त्यो स्टोरीलाई चाहिँ अलिकति कूटनीतिक तवरबाट चाहिँ तपाईँले प्रभाव त गर्न सक्नुहुन्छ, तर होम फ्रन्टमा गर्नुपर्ने कामहरू, यहाँ गर्नुपर्ने कामहरू नगरिकन, राजनीतिक स्थायित्व नगरिकन त्यो मुखले मात्रै भनेर पत्याउँछ पत्याउँदैन। हेर्नुहोस् है, त्यो तपाईँ मात्रै सुनेर बस्नु हुँदैन, उसको धेरै छ यहाँ। अब विभिन्न किसिमका इन्डिकेटरहरू छ, करप्सनका पर्सेप्सन छ, तपाईँको डुइङ बिजनेस भन्छ, अहिले त बिजनेस रेडी इन्डेक्स भन्छ, त्यसमा चाहिँ 50 देशमा हामी छैनौँ, 50 देशलाई लिस्ट गरेर 50 देशमा छैनौँ हामी होइन। अब पहिलेको पनि त्यो खतरा छ, ट्रान्सपेरेन्सी इन्टरनेसनल करप्सनमा चाहिँ लो छ होइन, गुड गभर्नेन्स छैन, यहाँ त घुस खुवाउनुपर्छ। तपाईँले चाहिँ नि विदेशी कम्पनीहरूले चाहिँ नि काम बिजनेस गर्दाखेरि मैले कहाँ भनेको छु, तपाईँले यहाँ एक दुई ठाउँमा बोलेको पनि थिएँ, आज पनि मौका परेर भनिहाल्छु क्या, उद्योग वाणिज्य मन्त्रालय बनाउँदा के गर्नुपर्छ हामीले भनेको कम्तीमा कम्पनी खोल्ने भन्दा पार्टी खोल्ने भन्दा कम्पनी खोल्ने सजिलो बनाउनुहोस्। युवा वर्गहरूलाई त जसले चाहिँ नि स्टार्टअप खोल, कम्पनी खोल, एउटा बिजनेस गर, इन्टरप्राइज गर र आफूले चाहिँ नि आय आर्जन गर, आफ्नो भविष्य यो देशमा सुनिश्चित गर, होइन ढुङ्गा मुढा बोकेर चाहिँ नि सडकमा आऊ भन्ने किसिमको त त्यो हुँदैन। एक दुईजना त राजनीति आउनुपर्छ, युवाहरूले पनि राजनीतिमा हस्तक्षेप त गर्नुपर्छ, तर उनीहरूले राजनीति गरेर के हुन्छ, एक आध दुईजना चाहिँ यहाँ सांसद होला नि, एक दुईजना मन्त्री होला, अरू बाँकी सबै युवा सबैले राजनीति गरेर राजनीति हुँदैन नि। त्यस कारण उनीहरूलाई त आर्थिक अवसरहरू दिनु पऱ्यो नि त हामीले होइन। त त्यो आर्थिक अवसर दिनेहरूप्रति आकर्षित गर्नुपर्छ, न कि राजनीति गरेर मेरो पछाडि झोला बोकेर हिँड्न, ढुङ्गा बोकेर हिँड्न भन्ने कुरो चाहिँ सिकाउनु भएन नि त भन्ने मेरो भनाइ छ क्या त्यहाँ। अनि राजनीतिक दल खोल्न चाहिँ खुर्क सजिलो, 500 जनाको दरखास्त बुझेर चाहिँ देब्रे हातले सही गरेर चाहिँ राजनीतिक दल चाहिँ खोल्ने।
होइन सजिलो उसै त्यो चाहिँ
अब कम्पनी खोल्न चाहिँ तपाईँले चाहिँ 3 तहको सरकारमा जानु पुग्नुपर्ने चाहिँ नि, वडादेखि लिएर तपाईँ प्रदेश सरकारदेखि लिएर सङ्घको सरकार, त्यस्तो किसिमको छ नि त हाम्रो त।
खोल्न भन्दा रिन्यू गर्न नि गाह्रो छ
रिन्यू भन्दा अब हिजो एकजनाले मैले यो भनेको थिएँ एउटा प्रोग्राममा थिएँ, रिन्यू गर्नुभन्दा चाहिँ के कम्पनी खोल्नुभन्दा बन्द गर्न अझ सजिलो गाह्रो छ अरे क्या।
बन्द गर्न सजिलो नवीकरणै गर्न नि गाह्रो भने कहाँ कहाँ हो के के गर्नुपर्ने पर्ने छ
भने यो हामीले के भने एउटा इको सिस्टम जुन छ नि बिजनेसको लागि, त्यो इको सिस्टम त्यो भएर युवाहरू चाहिँ फ्रस्ट्रेट भयो, उनीहरू असन्तुष्टि बढेको चाहिँ उनीहरूलाई के भने अब त्यो असन्तुष्टिको माध्यम डिजिटल इत्यादिमा त बढ्यो।
त्यो चाहिँ तयार गरेको छैन।
के भने हामीले जे गरिरहेको थियौँ अब सुशासन भनेर विभिन्न किसिमका नीति, युवाका नीति, खेलकुदका नीति, उसका नीति होइन, विभिन्न नीति भनेर समावेशी नीति भनेर गरेको थियो नि, त्यसले तिनीहरूलाई छोएन, त्यो डिस्कनेक्ट भयो क्या। हामीले सरकारले बसेर अथवा चाहिँ देशले बनाएका नीतिहरू दुनियाँ यताउता ठेटेलीमा कागजहरू लेखेको छ नि, त्यो त्यसले तिनीहरूलाई छुएन र उनीहरूले चाहिँ यहाँ के पनि भएको छैन र भन्ने असन्तुष्टि नै फिल गरे। किनभने कसरी थाहा हुन्छ नि, कोही एकजना युवा मान्छे एउटा कार्यालयमा चाहिँ अफिसमा जाँदा तपाईँको छोराछोरी गयो भने त्यसले के भन्छ, म भोलिदेखि जान्न यो अथवा यो म यो देशमा बस्दिनँ भनिदिन्छ त्यसले, किनभने त्यहाँ त्यो उसले त्यो ह्यारेस फिल गर्छ क्या उसले। भोलि त्यो इको सिस्टम सुधार्नु पर्यो, त्यो अहिलेको चुनौती त त्यो हो क्या। त्यो चाहिँ त्यहाँ चाहिँ उनीहरूले ओनरसिप लियोस् र आहा गजब, त्यहाँ जाँदा कस्तो गजब रहेछ होइन। म आन्तरिक राजस्व कार्यालयमा गएको थिएँ, त्यहाँनिर म बस्दै थिएँ, एउटा कम्प्युटर भरेर ल्याउनुहोस् भने म बसेको, मैले भर्दा अलि अप्ठ्यारो हुन्छ नि कहिलेकाहीँ त के एउटा सानो भर्नुपर्ने। एकजना आउनुभयो र के भन्नु भने छोड्नुहोस् म गरिदिन्छु, तपाईँले जान्नु भएन भने मलाई गरिदिनु भयो। अनि म त कुनै बेलामा अर्थ मन्त्रालयमा पनि बसेको हाकिम भनेर भन्ठाने होला, उहाँले चिन्नुभएकै रहेछ क्या, नचिनिकन करदाताकै रूपमा पनि उहाँले मलाई त्यो सहयोग गरिदिनु भयो। त्यो गरिदियो भने कति असर हुन्छ होइन। मलाई उसले मेरो ठुलै हाकिम आयो भनेर गर्दै होला भन्ठाने थिएँ क्या मैले, होइन रहेछ। उनीहरू त्यो एटिच्युड यदि त्यति गरेर भने तपाईँले त्यो एटिच्युड हो भने बल्ल युवाहरूले अनि बल्ल थाहा पाउँछ नि।
अनि अहिले केही युथ ऊहरूमा त राम्रो देखिएको छ। जस्तै अब समस्या चाहिँ कहाँनिर हो भने युथहरू चाहिँ मेरो बुझाइमा युथहरू चाहिँ जस्तै अब नो अब्जेक्सन लेटर लिन जानु पऱ्यो भने त्यो मान्छे 4 दिन 5 दिन धाउनु पर्दो रहेछ। अनि त्यो युवामा त विदेश जानको लागि एउटा नो अब्जेक्सन लेटर दिएर एउटा उमा पठाइदिएर अनलाइनबाट हुन्छ भने उसलाई त तनाव भएको।
होइन, तपाईँ हामी यस्तो रिजिड के छ नि
त्यो कारणले गर्दाखेरि यो आन्दोलन
अहिले के भने यस्तो रिजिड सिस्टम बनाइदिइराख्नु हामीले रिजिममा गइरहेको छौँ क्या। हेर्दाखेरि बहुत राम्रो, जस्तै राष्ट्रिय परिचय पत्र जीवनमा पनि चाहिन्छ भन्छ नि। अब तपाईँले जे पनि युवाहरूले कम्प्युटरबाट गर्न खोज्छ होइन, अनलाइनबाट गर्न खोज्छ नि, त्यहाँ जान साथ एउटा फ्रस्ट्रेटिङ एक्सपिरियन्समा एन्ड हुन्छ। म सधैँभरि मैले अहिलेसम्म इभन ब्याङ्किङको पनि तपाईँको एउटा केवाइसी अपडेट गर्नेदेखि लिएर केमा पनि तपाईँले you end up being frustrated, ब्याङ्कमा त्यही पुग्नुपर्छ। त्यो चाहिँ तपाईँले अनलाइनबाट त्यो एक्सपिरियन्स तपाईँले फिल गर्नु हो भने त्यो मान्छेले के भन्छ भने ए हाम्रो देशमा पनि सजिलो भएछ, यति सजिलो छ हिजो आज होइन, तपाईँको चाहिँ कति मजा छ भन्ने चाहिँ उसले महसुस गर्यो भने उसलाई त्यो तपाईँ सुधार भयो। अब त्यो सुधार हामीले गरेनौँ भने अब यहाँ ठुल्ठुलो नारा लाएर हुँदैन क्या। डे टु डेमा जस्तै फरेन पोलिसीमा पनि म यो भन्छु क्या, परराष्ट्र नीतिले पनि तपाईँलाई चाहिँ कति हिजो चाहिँ मलाई एकजनाले कसैले फोन गर्नुभयो, उहाँको चाहिँ नि पासपोर्ट हरायो हिजोको लागि कुनै देशमा, अर्को एउटा देशमा जहाँ राजदूतावास छैन होइन, उसको पासपोर्ट हरायो, चोरी भयो, ब्यागै चोरी भयो। अब त्यो चाहिँ पासपोर्ट हराएको बेला उसलाई रेस्पोन्स गरेर पासपोर्टलाई वान वे ट्राभल डकुमेन्ट ल्याउने बेलामा त्यो मान्छेले लकिली मलाई चिनेको थियो र मलाई चिनेर मैले त्यहाँ कन्ट्याक्ट गर्नु, त्यो उसले कन्ट्याक्ट नगरिकन अनलाइनबाट फट्ट भर्न सक्ने कन्फिडेन्स दिलाउनु पऱ्यो क्या। मैले त भन्न त्यही भने गर्नुहोस् तपाईँहरूले त्यहाँ फर्म भर्नुहोस् म भनिदिन्छु भन्नुभयो, ल्याएर पनि सिधै पनि हुन्थ्यो होला, तर उहाँ त्यो कन्फिडेन्स छैन। ए कुनै सोर्स लाउनुपर्छ अनि त्यहाँबाट नेपालको यहाँबाट कुनै चिनेको मान्छे फलानु अङ्कल हुनुहुन्छ उहाँलाई भन्नुपर्छ भन्ने धारणा छ। त्यस्तो त होइन, त्यो हामीले त्यो क्रिएट, किनभने त्यो सिस्टमले अटोमेटिक अनलाइनबाट डिल गरेर त्यसलाई चाहिँ रेस्पोन्स गर्ने सिस्टम बनाइदिनु। ओ नेपालको एम्बेसी यस्तो रेस्पोन्सिभ छ, एउटा चाहिँ फर्म भराएको पठाउने बित्तिकै दियो भने दिन त दियो, फेरि उसले मैले नमानिकन पनि दिन्थ्यो, तर उहाँलाई मान्छेलाई हामीलाई त्यस्तो कन्फिडेन्स छैन क्या।
जेनजी मुभमेन्ट पछिको एउटा उसमा चाहिँ अहिलेको केही खाडी मुलुकहरूले चाहिँ पुलिस रिपोर्ट बनाउनु लाग्यो। त्यो पुलिस रिपोर्ट पनि कहाँ छ भने यहाँ भिएसएफमा पठाउनु पर्ने, के गर्नुपर्ने, त्यो नर्मल पुलिस रिपोर्टलाई चाहिँ हाम्रो कन्सुलरले चाहिँ छाप लगाएर दिन्थ्यो होइन, त्यो भएपछि त्यो मान्ने हुन्थ्यो। अब त्यसलाई अहिले मान्दैन, उनीहरूको एमएससीले चाहिँ अध्ययन गरेर अनि त्यो भिएसएफ मार्फत एमएससीमा जाने, एमएससीले अध्ययन गरेर पुलिस रिपोर्ट ठिक छ भनेपछि अनि बल्ल पठाउने। भनेको हाम्रो विश्वास घट्दै गएको कि हामीले त्यहाँ
अब यस्तो पहिला हामीले नै पहिलेदेखि सुरुदेखि नै आफ्नो सिस्टमलाई आफूले विक बनाएर आफूप्रति विश्वास नगर्ने सिस्टम बनाउँछ। त्यो भिजिट भिसै छ नि उदाहरणको लागि पासपोर्ट 10 वर्षको लागि दियौँ हामीले, तपाईँ विदेश जानको लागि यो चाहिँ यो मान्छे तपाईँ जहाँ जानुभयो पनि तपाईँलाई उहाँ फेसिलिटेट गर्नु होला, पछाडि लेखेको हुन्छ क्या पासपोर्टको पछाडि, तपाईँले हेर्नु भएको छ नि, यो हाम्रो नेपाल नागरिक हो, उहाँले चाहिँ पासपोर्टको लागि बियरर हुन्छ, बियरर चाहिँ यो पासपोर्ट बोक्ने मान्छे चाहिँ पासपोर्टको कस्टोडियनमा त यो डकुमेन्ट सरकारी डकुमेन्ट हो लेखेको हुन्छ त्यहाँ, यो सरकारको सम्पत्ति हो, उहाँले बोक्नु भएको मात्रै बियरर मात्रै हो, उहाँलाई चाहिँ सुविस्ता दिएर भ्रमण गर्न सहयोग गर्नु होला भनेर हामी निकालिदिन्छौँ नि 10 वर्षलाई पासपोर्ट। त्यसपछि सम्बन्धित देशले पनि उसले के भन्छ भिसा दिन्छ, भिसा दिएपछि त्यो जाने बेलामा एयरपोर्टमा अहिले त भर्खर बन्द गर्नु यो सरकार आएर, नत्र भने हामीले के चलन थियो भने तपाईँको चाहिँ टिकट छ, भिसा छ, पासपोर्ट छ, त्यो मान्छेलाई तपाईँको एसएलसी 12 पास गर्नुभएको छ कि छैन, त्यहाँ बस्ने ठाउँहरू ठेगान छैन, होटल बुक गर्नुभएको छ कि छैन, तपाईँको चाहिँ अर्को साथमा गएको छ कि छैन, $500 साट्नु भएको छ, $2000 साट्नु भएको छ कि छैन, के स्रोत हो भनेर हामी सोधिदिन्छौँ। त त्यो आफूले आफूलाई सिस्टमलाई नागरिकलाई विश्वास नगरेपछि हामीले आफ्नो नागरिकलाई विश्वास अर्कोले कसरी विश्वास गर्छ होइन? आफ्नो देशको नागरिकलाई आफूले विश्वास नगर्ने अर्को देशले विश्वास गर्दैन नि।
इभन एयरलाइन्सले सोध्छ भने एयरलाइन्सले पढाइ सोध्छ, मेरो पढाइको बारेमा तपाईँलाई के मतलब भनेर सोध्नुपर्ने हुन्छ त्यो एयरलाइन्सहरू।
म अन्तर्राष्ट्रिय चाहिँ नि उसमा गरेको कुटनीति पनि भएको, म अन्तर्राष्ट्रिय चाहिँ नि के अरे युएनमा जब हुँदाखेरि मेरो श्रीमती जानुहुन्थ्यो यहाँबाट, अनि उसले एयरपोर्टमा उहाँलाई के भन्छ तपाईँ कहाँ जाने, तपाईँको खोइ यहाँ डलर साट्नु भएको रहेछ, अब म अन्तर्राष्ट्रिय जबमा छु, डलर साट्नु भएको रहेछ उसले सोध्यो, अनि कसो गरेर नाम लिएपछि त ए सर भनेछ भने त त्यो के छ भने हाम्रो सोचाइ त हाम्रो नागरिकलाई हामीले, किनभने नागरिकलाई जबसम्म तपाईँले विश्वास गर्नुहुन्न तब तपाईँले यो हुन्छ। अब अहिले चाहिँ के हो भने थप हामीले के चुनौती क्रिएट गरिदियो तपाईँले भन्नुभएको कुरा चाहिँ कि अब विदेशमा त जानेलाई भिजिट भिसा सजिलो गऱ्यौँ हामीले, त्यो सजिलो गर्नु पनि पर्थ्यो, त्यस्तो कन्ट्रोलहरू राख्ने होइन। तर यहाँ धेरै कैदीहरू छुटेका छन्, अब आन्दोलनको कुराहरू छ, हतियार बोकेका छन्, क्रिमिनलहरू पनि आउन सक्छ भन्ने हिसाबले सेफगार्डहरू टेम्पोररी राखेका होला त्यो अहिलेको भिजिट भिसा, पुलिस क्लियरेन्स इत्यादिहरू। त्यसमा हामीले आश्वस्त गर्दै जानुपर्छ, यो सिस्टमलाई डिसमेन्टल गर्दै जानुपर्छ। कुटनीतिक संवाद पनि उनीहरूसँग गर्नु पऱ्यो कि हामीले हाम्रो नागरिकहरूलाई दुःख नदेऊ, यस्तो नगर, यो हाम्रो चाहिँ हामी आफ्नो व्यवस्थाहरू हामी आफै गर्छौँ भनेर त्यो संवादहरू पनि थोरै गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ
क्षेत्रीय सङ्गठन थियो हाम्रो, अहिलेसम्म मैले भने सार्कको कुरा अहिले सरसर अलिकति अगाडि पनि आयो। त्यो सङ्गठनहरू अहिले मृत जस्तो हामी अध्यक्ष पनि छौँ अझै पनि कति वर्षदेखि, अब स्थायी रूपमै होला जस्तो छ त्यो अध्यक्ष यसो हेर्दाखेरि। अनि यो अब दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन त्यत्रो उत्साहको साथ खोलेको, अब यो कि यसै मरेर जान्छ कि यो अघि बढ्छ कि कस्तो लाग्छ सरलाई? कि अब बिमस्टेकतिर बे अफ बङ्गालतिर लाग्ने हो कि के हो त सर यसको? यो मैले हेर्दा चाहिँ अब एज अ यही आइआरको स्टुडेन्टको कारणले गर्दा एज अ दुइटाकोमा डिफ्रेन्सेस धेरै छ बिमस्टेक र सार्कमा, तर त्यो कता कता बाजिएको अथवा एउटालाई अगाडि नबढाउने अर्कोलाई बढाउने यो के हो यसलाई अलिकति क्लियर गरिदिनु न।
यस सम्बन्धी बुझाइ जुन छ नि, अब पहिले भारतमा डाक्टर मनमोहन सिंह प्रधानमन्त्री हुँदा उहाँ अर्थशास्त्री पनि ट्रेडमा पनि काम गर्नुभएको, उहाँले के भन्नुहुन्थ्यो भने त त्यो बुझाइ चाहिँ अहिले पछिल्लो सरकारको मोदी सरकारको पालो त्यो बुझाइमा फरक आएको हुनाले यो भएको। उहाँले के भन्नुहुन्थ्यो भने होइन, राजनीतिक डिफ्रेन्स छ हामीहरूको बिचमा, तर आर्थिक कुराहरूमा चाहिँ समृद्धि इन्टरडिपेन्डेन्स बढाउँदै लग्यो भनेदेखि राजनीतिक दृष्टिकोण हट्छ। उदाहरणको लागि अहिले मैले भन्नुपर्दा 100 बिलियनको ट्रेड इन्डिया र पाकिस्तानको बिचमा थियो भने यो अहिलेका प्रब्लमहरू हुँदैन थियो होला क्या, किन अन्तर्निर्भरता हुन्थ्यो नि होइन। त भने त्यो हामीले चाहिँ क्रमशः आर्थिक अन्तर्निर्भरता बढाएर चाहिँ राजनीतिक डिफ्रेन्सलाई चाहिँ घटाउँदै लैजानुपर्छ भन्ने थ्योरी, त्यो सिद्धान्तमा उहाँ काम गर्नुहुन्थ्यो एज इकोनोमिस्ट। र त्यो हुन्जेल चाहिँ एकदम राम्रो प्रगति जति हामीले अगाडि गरेको भने तिनै पिरियडमा हो। हेर्नुहोस्, अब अहिलेको चाहिँ के छ भने म चाहिँ विश्वगुरु हुँ, विश्व शक्ति हुँ, मलाई चाहिँ सबैले मान्नुपर्छ, हाम्रो शक्तिलाई लागेर तिम्रो मेरो पछाडि लगाएर पूजा गर्नुपर्छ भन्ने सिद्धान्त आयो क्या। यो त्यो सिद्धान्तले हुँदैन। उहाँको अर्को पनि सिद्धान्त के थियो भने यदि विश्व शक्ति हुने हो भने क्षेत्रलाई चाहिँ आफ्नो क्षेत्रलाई चाहिँ विश्वासमा लिएर अनि सबैको समृद्धि सँगसँगै लिएर भन्न त मोदीले पनि सबका साथ सबका विकास सबका साथ भन्ने शब्द त राख्नु भएको छ होइन, तर उहाँले त्यो नीति व्यवहारमा त्यो छैन। त्यसले गर्दाखेरि के हो भने जसले नेतृत्व यसलाई दिनुपर्ने हो, जसलाई यसलाई यसको बढी आवश्यकता छ नि, इन्डियाकै सुरक्षाको दृष्टिकोणले पनि, आर्थिक अन्तर्निर्भरताको दृष्टिकोणले पनि, विश्व नेतृत्व गर्ने दृष्टिकोणले पनि यो सुरक्षामा चाहिँ रिजनल साथलाई लिएर जानुपर्ने आवश्यकतालाई उहाँले महसुस नगरेसम्म यो हुँदैन। यो हामीहरूले गराउने विषय होइन, उनीहरूलाई त्यो बुझाउन सकेका छैनौँ हामीले। उनीहरू उसको बुझेको मान्छे गइहाल्यो, अब नबुझेकोले अर्कै कुरा गरेको, म विश्वको शक्ति हुँ, ठुलो हुँ, म त विश्वमा मलाई विश्वगुरु मान्नुपर्छ सबैले, म त हामी त शक्ति हौँ, हामी त विश्वको हौँ भन्ने चाहिँ नि प्रतिभार्थी मात्रै त ले त फेरि यो बन्दैन दोहोऱ्याएर हेर्नुहोस् कार्ड कुरा त्यो हो। अब अरू आतङ्कवाद इत्यादि जुन जुन जसलाई समस्या दिएको छ नि, आतङ्कवाद छ भने त आतङ्कवादलाई टक अबाउट आतङ्क, आतङ्ककै बारेमा कुरा गर्ने, आतङ्ककै मिटिङ गर्ने, आतङ्कको अप्ठ्यारो हुन्छ भने सिक्युरिटीको मिटिङ गर्ने, सिक्युरिटी भन्ने होम मिनिस्टर मात्रै भन्ने कति सिस्टम छ नि त्यहाँभित्र।
त्यहाँ छ त सिस्टम त छ त्यहाँ
आतङ्कवादको त चाहिँ नि सार्कले चाहिँ उनी इस्यु गरेछ के अरे तपाईँको चाहिँ नि कन्भेन्सनै पास गरेछ नि होइन, पास गरेछ।
होइन। कति राम्रो कुराहरू छ, जस्तै सार्क भिसा छ, साझा मुद्रा छ, आतङ्कवाद सँगै सहकार्य गरेर लड्ने भनेर पास गरेको छ, त्यो पास हजारवटा प्रतिबद्धता छ।
भने इन्डिया र पाकिस्तान भनौँ न, इन्डिया र पाकिस्तानको बिचमा उनीहरूको बाइलेटरल रिलेसन चाहिँ नि नसर्टिन्जेल साथ सधैँ रोकेर हुँदैन। के हुन्छ भने बिजनेस भनेको कुरो चाहिँ तपाईँको कन्टिन्यू हुनुपर्छ नि त। बिजनेसले कन्टिन्यू गरेर despite your worse relation you have to be able to do business र कन्टिन्युटी गर्नुपर्ने हुन्छ क्या। त्यो चिजलाई चाहिँ नि त्यो नभए हुनाले अब यो सार्कबाट चाहिँ पाकिस्तानको छाया निकाल्ने भयो भने बिमस्टेक बनाइदिने, आसियानमा चाइनाको बढी प्रभाव छ, त्यहाँबाट एक दुईवटा कन्ट्री झार्ने, यहाँबाट एक दुईवटा कन्ट्री गरेर बिमस्टेक बनाउने भनेर बिमस्टेक बनाएन। त्यसले पनि फेरि त्यसको पनि रेल गुडेन, त्यो गाडी जस्ता जस्तै छ त्यसको पनि। त्यहाँ पनि किन नेतृत्वकै कुरा आउँछ, त्यहाँ पनि त्यहाँ त पोलिटिकल डिफ्रेन्स छैन नि, सार्कमा जस्तो बिमस्टेकमा त केही पनि छैन नि, तर त्यहाँ पनि त गुडेन।
त्यो सोच
किनभने त्यहाँ नेतृत्व किनभने चाहिँ यसलाई ड्राइभ गर्ने के हो तपाईँको सार्कलाई ड्राइभ गर्ने चाहिँ अघि तपाईँले सुन्नु नि इकोनोमिक इन्टरडिपेन्डेन्स र कोअपरेसन हो नि।
चाहियो,
त्यो चाहिँ तपाईँ भयो भने हाम्रो सबैको सार्कमा साझा समस्या छ, रिजन पनि एउटै हो, इकोलोजिकल जोन पनि एउटै हो, इकोनोमिक एक्टिभिटी पनि छ, कल्चरली पनि छौँ। त्यस कारण हामीले साझा कोअपरेसन गऱ्यो भने हामीले चाहिँ नि अरू रिजनसँग बेटर गर्न सकिएला, सबैको हित होला भनेर सुरु गरेको हो नि त। त्यो ड्राइभर त्यो ड्राइभर एउटा चाहिँ नभइकन अथवा कि चुनौती हुनुपर्छ कि चाहिँ नि साझा चाहिँ अवसरहरू हुनुपर्छ क्या। त्यो ड्राइभर चाहिँ छैन बिमस्टेकमा, बे अफ बङ्गाल वरिपरि भएको हामी सबै मिल्नुपर्छ त भन्यो। र त्यस कारणले त्यो नेतृत्वको अभावले अहिले चाहिँ नि, र फेरि विश्व व्यवस्थामा आएको परिवर्तनले पनि के छ भने अहिले भूराजनीतिक चासो बढी हुने, शक्ति राष्ट्रहरूले चाहिँ नि क्षेत्रीय शक्ति राष्ट्रहरू, उदीयमान शक्ति राष्ट्रहरूले आफ्नो चाहिँ स्वार्थहरू गर्ने, नयाँ नयाँ आउने, र त्यसमा चाहिँ नि इन्टरडिपेन्डेन्स कोअपरेसन भन्दा पनि मेरो बल कहाँ चाहिँ स्थापित हुन्छ, आफ्नो स्फियर अफ इन्फ्लुएन्स कहाँ हुन्छ भनेर जोड्ने चाहिँ जुन नीति आयो नि विश्वभरि अमेरिकादेखि लिएर, त्यसैको यो चाहिँ नि स्वरूप हो, प्रभाव हो।
प्रभाव हो।
यो
यहाँको बुझाइमा त बिमस्टेक पनि अघि बढ्दैन जस्तो देखियो, सार्क पनि अघि बढ्दैन भन्यो दुइटै अहिले।
बढेकै छैन। होइन, म उदाहरणै दिन्छु, 2004मा बिमस्टेकमा हामी जब मेम्बर भयौँ त्यो बेला चाहिँ एउटा के एग्रिमेन्ट गर्नु, फ्री ट्रेड एग्रिमेन्ट सही गर्ने भन्ने चाहिँ कुरा थियो।
हजुर,
त्यो फ्रेमवर्क नेगोसिएसन सुरु गर्ने छिटो हुन्छ, त्यस कारणले तपाईँहरू यसमा चाहिँ ढिलो नगर्नुहोस्, आउनुहोस् भन्यो भने हामी चाहिँ नि अलि हतार गरेर धेरै नेगोसिएसन नगरिकन त्यसमा पस्यौँ, अर्काले गरिसकेको कुरा ठिकै छ भनेर हामी मेम्बर त्यसको चाहिँ मेम्बर त्यो पनि सही गऱ्यौँ हामीले एकैचोटि। त्यो चाहिँ नि छिटो हुनेको अहिले कति 2025 भयो नि, 21 वर्ष भयो नि, 21 वर्षमा फ्री ट्रेड एग्रिमेन्ट अझै सही भएको छैन, केले रोक्यो त?
त्यहाँ त केही पोलिटिकल ब्यारियर त थियो।
कुनै छैन नि। फ्री ट्रेड एग्रिमेन्ट गर्ने त त्यो गर्ने नेगोसिएसन सुरु गरेको, नेगोसिएसन कम्प्लिटै भएको छैन। ट्रेड नेगोसिएटिङ कमिटी भन्ने टेक्निकल लेभलमा कुरा सुरा गर्छ, त्यो एग्रिमेन्ट अहिलेसम्म भएको छैन। अन्त त्यसरी त कसरी अगाडि बढ्छ त?
उसको उपलब्धि भने अहिले सचिवालय ढाकामा बन्यो
होइन, अब एउटा अर्गनाइजेसन बन्यो, एउटा चाहिँ नि एउटा रिजनल आइडेन्टिटी बन्यो, साउथ एसिया र साउथ इस्ट एसिया बिचमा कनेक्टिभिटी हो, बे अफ बङ्गाल वरिपरिका कन्ट्रीहरूको बिचमा एउटा सोलिडारिटी छ, पोलिटिकल डिफ्रेन्स छैन, सामान्य कोअपरेसन गर्न मिल्ने कामहरू त गर। तर हार्डकोर दुईवटा काम हुन्छ क्या यो रिजनल कोअपरेसनको, दुईवटा काम हुन्छ हेर्नुहोस्। एउटा चाहिँ नि ट्रेड र इन्भेस्टमेन्टमा तपाईँले कति बढाउनुहुन्छ चाहिँ नि आफ्नो चाहिँ नि एक्टिभिटी, इन्ट्रा रिजनल ट्रेड र इन्भेस्टमेन्ट कति बढाउनुहुन्छ एउटा त्यसबाट थाहा हुन्छ। अर्को कनेक्टिभिटी कति बढाउनुहुन्छ, पिपल टु पिपलदेखि लिएर अरूको त्यो बाटो जाने आउने पासपोर्ट भिसा अघि तपाईँले भन्नुभयो नि होइन, तपाईँको चाहिँ रेल गाडी बस प्लेन चल्ने सिस्टमहरू कति बढाउनुहुन्छ, त्यो दुईवटा काम यसले गर्छ क्या। त्यो दुईवटा कामैमा केही पनि नभएपछि अहिले पनि छैन र पनि
होइन। इभन सार्कले त हामीलाई बाहिर जाँदाखेरि पनि साउथ एसियन भनेर चिनाएको थियो नि त, आइडेन्टिटीको कुरा त थियो नि त्यहाँ त।
थियो आइडेन्टिटीको क्वेसन थियो नि हामीलाई त्यो।
त्यो त अब अहिले त अब त्यो भनौँ न सार्कै भएन भने त साउथ एसियन सार्कलाई बन्दै गऱ्यो भने पनि साउथ एसियन भनेर चिनिरहन्छ नि त।
अब यसलाई चाहिँ नि लिम्बोमा राखेर अब यो किसिमले सेक्रेटेरिएट पनि राख्ने, खर्च पनि गरिरहने, अब कार्यक्रमहरू नगर्ने, कुनै डिरेक्सन नदिने गर्दाखेरि चाहिँ यसको चाहिँ नि धेरै घाटा हुन्छ। आवश्यकता छ भन्ने कुरो त घरि न घरि त प्रयोग हुन्छ। फेरि मोदीले चाहिँ नि कोभिडको बेलामा त फेरि मिटिङहरू त गराउनु भएको थियो होइन, त्यसरी सेलेक्टिभली चाहिँ गर्नु हुँदैन। यसलाई चाहिँ नि डिस्पाइट the differences यसलाई चाहिँ नि बिजनेस चलाउनु पर्छ र जे प्रब्लम हो त्यसैमा न्यारो डाउन गर्नु पऱ्यो नि। ल ठिक छ, आतङ्कवाद भने आतङ्कवादीमा गरौँ नि त कुरा ठिक छ नि, त्यहाँ पनि त फ्रेमवर्क छ नि भन्ने हिसाबले जानु पर्थ्यो भन्ने मेरो भनाइ हो।
हामी अलिक कमजोर, हाम्रै राजनीति कमजोर भएर हामीले ट्रिगर गर्न नसकेका हो
त्यो कसरी म भन्छु, एउटा हाम्रो आन्तरिक स्थायित्व र हाम्रो बुझाइ पनि के छ भने तपाईँ चाहिँ नि काठमाडौँ अर्घाखाँची सम्पर्क समाजको अध्यक्ष भएर झोला बोकेर बस्नु भएको छ भने त्यो सम्पर्क समितिको साधारण सभा, पिकनिक, बैठक, कार्यक्रम, दसैँ भैलो कार्यक्रम गरेर तपाईँ अध्यक्षले भन्नुपर्ने हुन्छ नि, ए बसौँ साथी हो भन्नुपर्ने। अब सार्कको झोला अध्यक्ष हामीले बोकेर बोकेका छौँ, मिनट झोला हामीले बोकेका छौँ नि। अब हामीले त के गर्न सक्थ्यौँ भने नि, अब सार्कको अध्यक्षले गरेर ल सेक्रेटरी तपाईँ गएर आउनुहोस् त, नयाँ आउनु भएको छ, ल तपाईँ बुझेर आउनुहोस् त, के के रहेछ भनेर पठाउन सकिन्थ्यो। हाम्रो परराष्ट्र सचिवलाई पठाउन सकिन्छ, परराष्ट्र मन्त्री त अहिले त हुनुहुन्न यतिखेर त, ल भएको बेलामा पनि पठाउन सकिन्थ्यो। इभन सार्कको अध्यक्ष रूपले पनि कन्सल्टेसन भिजिट गरेर पहिले मैले सूर्यबहादुर थापालाई सबै देशको भिजिट गरौँ भनेर लिएर गएको थिएँ क्या, उहाँले जाउँ भनेर जानुभयो, हामी गयौँ सबै जाने। अनि त्यसपछि गएर उहाँले के प्रब्लम हो, कसरी तपाईँको यतिकै राख्ने यत्रो संस्था भनेर कन्सल्टेसन गर्नु पऱ्यो। मिटिङहरू स्पेसल फरेन सेक्रेटरीको मिटिङ हामीले गराएको थियौँ त्यो बेला, स्पेसल फरेन मिनिस्टरको मिटिङ गर्न सकिन्छ होइन, विभिन्न तरिकाहरू छ, रिजनल होम मिनिस्टरको मिटिङ गर्न सकिन्छ। मिनिस्ट्रियल मिटिङ त केही रोकिने होइन नि। अब कृषिको रिजनल मिनिस्टर मिटिङ या तपाईँको क्लाइमेट चेन्जको मिटिङ गर्न त केही रोकिँदैन नि, यो त अरू नै कुरा पोलिटिकल कुरा त रोकिएला नि। त्यो चिज गर्नलाई चाहिँ हामीले अलिकति आफ्नो सार्कको अध्यक्षतापन पनि अलिक थोरै प्रयोग गर्नु पर्थ्यो, थोरै कन्सल्टेसन, थोरै एक्टिभिटी, त्यो पनि हाम्रो अलि कन्फिडेन्स पनि अभाव हो कि अथवा चाहिँ नि यो हामीले अब जाँदैन भनेर माया मारे हो चाहिँ थाहा भएन।
कि कोही रिसाउँछ भनेर पनि हुनसक्छ।
होइन, भन्न त त्यो बेला प्रधानमन्त्रीहरूले भाषणहरूमा सार्कको विकल्प बिमस्टेक हुँदैन भनेर हामीले सजेसन दिएको थियो। त्यो बेला प्रधानमन्त्रीले बिमस्टेकको समेटमा पनि बोल्नु भएको छ, यो सार्कको विकल्प त हुँदैन, सार्क is SAARC होइन भनेर त्यो बेला पनि भन्नुभएको छ। त्यो बेला पनि त्यो बुझ्न नबुझेकै चाहिँ होइन, तर इनिसिएटिभ लिने आँट नभएको चाहिँ हो कि जस्तो लाग्छ मलाई।
अहिलेको परराष्ट्रको नेतृत्वदेखि लिएर गएर परराष्ट्र एक्सपान्सन भयो धेरै नै। अहिले त त्यहाँ 500 करिब करिब कर्मचारी पुग्न लागिसक्यो त्यहाँ। मैले चाहिँ अझ करियर डिप्लोमेट भन्नु अझ आँट गरेको छैन कि त्यहाँ चाहिँ, किनभने ट्रेनिङै छैन, केही पनि छैन। एकचोटि लोकसेवा पास गरेर गएपछि सुई सुई भएको हुन्छ नि, अब कसरी करियर बन्ने, कसरी करियर भयो भन्ने मेरो चाहिँ मान्यता, मेरो पर्सनल भ्यू हो चाहिँ।
जागिर खायो मात्रै हो
तर जस्तै आर्मीमा चाहिँ हुन्छ नि त, सेकेन्ड लेफ्टिनेन्ट भएपछि लेफ्टिनेन्ट कर्नेल हुनको लागि एउटा स्टाफ कलेज पास गर्नु पऱ्यो, अनि ब्रिगेडियर हुनको लागि वार कलेज पास गर्नु पऱ्यो भन्ने छ।
भनिछ।
उनीहरू त त्यो अनुसार करियर, त्यही भएर उनीहरू चाहिँ सेक्युरिटीको करियर हुन्। यता चाहिँ त्यो किन बनेन? अब कि अहिले कस्तो देख्नु भएको छ यहाँले यो 20 वर्षसम्म हेर्ने हाल्दाखेरि?
अब यस्तो छ, हामीहरू चाहिँ नि मैले के भन्ने गर्छु भने अब एउटा कुनै परराष्ट्र मन्त्रालयले मलाई भनेर एउटा चाहिँ कुटनीतिमा लगानी चाहिँ हामीले यो चाहिँ एक्स्ट्रा थप हो, बढ्ता पैसा लगानी हो भन्छौँ। कुटनीतिको लगानी वास्तवमा नेसनल इन्ट्रेस्टमा लगानी हो। अघि नै मैले भने 20-22 खरब चाहिँ नि बाहिर स्रोतबाट आइरहेको छ, त्यो स्रोतलाई कसरी बढाउने, राष्ट्रिय हितको कसरी प्रवर्धन गर्ने भन्नको लागि त्यो कुटनीतिमा चाहिँ हामीले लगानी नगरिकन प्रतिफल आउँदैन। हेर्नुहोस् है, तपाईँले कार्यक्रम गर्दा पनि लगानी नगरी प्रतिफल आउँदैन।
पशुपतिमा चाहिँ नि सहयोगपछि भन्नुहुन्छ नि, आज भन्नु हुँदैन अर्को शब्द। बस्नेले पनि पहिले एउटा रुमाल बिछ्याएर त्यहाँनिर आफ्नो पैसा खल्तीबाट राखेर अनि त्यहाँबाट सुरु गर्छ क्या, उसले अर्कोले ए दिनुपर्ने रहेछ भन्ने हुन्छ होइन, लगानी भनौँ न। सहयोगपक्षले पनि एउटा चाहिँ रुमाल आफ्नो लगानी खल्तीबाट गर्छ पहिले भने त तपाईँले कार्यक्रम बिना लगानी हुँदैन। त्यस कारणले यो लगानी भनेको इकोनोमिकली सिग्निफिकेन्ट कन्ट्रीमा प्रोग्राममा मिसन खोल्दा त्यसरी कहाँबाट रिसोर्सहरू आउँछ त्यो अनुसार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसलाई भन्छौँ। र त्यो धेरै अन्डर रिप्रेजेन्टेड, अन्डर स्टाफ र एकदम चाहिँ हामी भनौँ न 193 देश युएनमा मेम्बर छ, 184 देशसँग डिप्लोमेटिक रिलेसन छ, तर हामी त्यो 30 देश, 22 32 देश, 31 देशभन्दा छैनौँ। मिसन त 40वटा होला भने हामी त छैनौँ, त अन्डर रिप्रेजेन्टेड छौँ नि। हामी बराबरका कति देशहरू बङ्गलादेश श्रीलङ्काको त 80-90 80-90 राजदूतावासहरू छ। त्यस कारणले त्यो चिज बढाउनुपर्छ भनेको चाहिँ धेरै वर्षदेखि हो। बल्ल बल्ल त्यसलाई अहिले अलिकति अलि सङ्ख्या बढेर चाहिँ अघिल्लो सरकारको टाइममा चाहिँ बढेको थियो, अहिले त्यसलाई बढी भयो जथाभावी अन्दाज थपियो भन्ने कुरोको दृष्टिकोण आइरहेको छ क्या। त्यसमा पनि त्यो राम्रो बुझाइ छैन मेरो विचारमा, किनभने हाम्रो देश जस्तो देशको चाहिँ नि जसको चाहिँ अरू चाहिँ नि शक्तिहरू कम छ, त्यो कूटनीतिक शक्ति चाहिँ बढाउनुपर्छ, अघि मैले सुरुमा भने नि। त्यस कारणले त्यो हिसाबले कूटनीतिक शक्तिको हिसाबले चाहिँ हामी अझै न्यून छौँ र भएको शक्तिलाई पनि आफ्नो वेट भन्छ नि, तपाईँको फेदर वेट छ भने फेदर वेट, हेभी वेट छ भने हेभी वेटलाई ढाल्छ। बक्सिङ अथवा मार्सल आर्ट खेल्नु हो भने लाइट वेटले लाइट वेट लड्छ, बराबरको वेट पञ्च गर्नु पऱ्यो नि त। त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ आफ्नो आफ्नो क्षमता अनुसारको वेट। हामीभन्दा कमजोर देशहरूले पनि धेरै खतरा कुटनीति गरेको देश उदाहरणहरू छ, तर कुटनीति कमजोरै सबै खत्तम भएको होइन। तर त्यो कुटनीति के छ भने त्यो क्षमतालाई बनाउनुपर्छ, इन्स्टिट्युसनलाई बनाउनुपर्छ र यसलाई चाहिँ स्ट्रेन्थेन गर्नुपर्छ। र यो कुटनीतिक क्षमता निर्माण नगरिकन चाहिँ हाम्रो राष्ट्रिय चाहिँ सम्वर्धन हुन सक्दैन भन्ने कुराको चाहिँ बुझाउन चाहिँ हामीले धेरै नेतृत्वलाई सकेका छैनौँ। अलिअलि कोही अलिक बलियो आएको बेला गर्नु पनि भएको छ, अहिले पछिल्लो सरकारले त्यो गरेको थियो। अब त्यसलाई चाहिँ बढी भयो रिभ्यू गर्ने, घटाउने, धेरै पद जथाभावी थप्यो, मिसन जथाभावी खोल्यो भन्ने टाइपले हेरेको देख्छु क्या मैले अहिले पछाडिको कुराहरू आउँदाखेरि। तर के छ भने कुटनीतिक रूपमा चाहिँ अब अहिलेको तपाईँले अहिले तरल पदार्थ तरल स्थितिमा छौँ नि त हामी त कुटनीतिक रूपमा त। मलाई भन्नुहुन्छ भने 240 वर्षमा यति कुटनीतिक रूपमा यति कमजोर अहिले कहिले पनि थिएन नेपाल, होइन। परराष्ट्र मन्त्री छैन, प्रधानमन्त्री हेर्नुहुन्छ राम्रो राजनीति बुझ्नुभएको मान्छे हो, तर अब उहाँ के अरे थोरै चाहिँ नि संविधान कानुन बुझ्नुभयो, राजनीति पनि थोरै बुझ्नु भएको छ, तर कुटनीतिक कुरा त उहाँको पनि क्षमता त आफ्नै लिमिट छँदैछ होइन। केही सल्लाहकारहरूले यताउति भन्ने होला, अब राजदूत पनि झिकिदिनु भयो। अब यस्तो बेला चाहिँ के हुन्छ भने विदेशीहरूले आएर तपाईँलाई सहयोग गर्नुपर्छ, म चुनाव गराउनु तिमीलाई सहयोग गर्छु, विदेश जान्छ के चाहिन्छ तपाईँले भनेर आएकोलाई चाहिँ कुटनीति भन्नुहुन्छ उहाँहरूले, त्यो होइन। कुटनीति भनेको चाहिँ नि आफ्नो तर्फबाट कन्स्ट्रक्टिभली इङ्गेज गरेर उनीहरूसँग चाहिँ हाम्रो लागि एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट गराउन आफ्नो तर्फबाट गर्नु पऱ्यो नि। यो भूराजनीति सबैलाई बुझेर अहिले यत्रो संवेदन अवस्था छ, त्यस कारण त्यो त्यस्तो किसिमको कमजोरी न परराष्ट्र मन्त्रालयलाई ट्रस्ट गरेको पनि त्यति देखिँदैन र त्यो चाहिँ क्षमता पनि क्यापेबिलिटी पनि मन्त्री पनि छैन र राजदूतहरू पनि नहुँदाखेरि एक किसिमको भोइड चाहिँ छ होइन। तर पनि हाम्रो चाहिँ कुटनीतिज्ञहरू चाहिँ के छ भने त्यति कमजोर पनि छैन, जति चाहिँ अवस्थामा जस्तो छन् नियमितै भए पनि तपाईँको चाहिँ कार्यवाहकै भए पनि उसले सञ्चालन चाहिँ गर्न सक्छ, नेपालको अहिलेको परिस्थितिलाई चाहिँ बुझाउन सक्छ। खालि हामीले यहाँबाट परिचालन चाहिँ त्यसलाई त्यो ढङ्गले चाहिँ गर्नुपर्ने हुन्छ
मैले भन्नु खोजेँ जस्तै भनौँ न कुनै ठाउँमा अब सहसचिव नै राजदूत भएर गइसकेको ठाउँमा सहसचिवलाई नै फेरि डेपुटी प्रमुख बनाएर राखिदिने, उपप्रमुख बनाउने, त्यहाँ कन्फ्लिक्ट आउने। अनि कन्सुलेट फेरि उपसचिव राखिदियो भने ठाउँमा कन्सुलेट खोलेर सहसचिवै परराष्ट्रकै सहसचिव लगेर राखिदिने। हो यस्तो यस्तो कुराहरूले त अलिकति हामीले अध्ययन नगरे हो कि?
होइन। त्यो चाहिँ यस्तो पनि छ, त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिसमा चाहिँ ढाल्न खोजेको हो। अब के अरे अरू सेवाको कर्मचारीलाई पनि एउटा विन्डो हुन्छ भनेर चाहिँ अरू सेवा कर्मचारी र फेरि अरू सेवाबाट आउटसोर्सिङ होस् भनेर विभिन्न वाणिज्य अर्थ इत्यादि मन्त्रालयबाट लेबरबाट मान्छेहरू राख्ने विन्डोहरू हामीले बनाएका छौँ, नबनाए होइन। तर चाहिँ नि कन्सुलेट चाहिँ नि के भन्छ भिएना कन्भेन्सन अनुसार चल्नुपर्ने कन्सुलेट डिप्लोमेटिक फङ्सनहरू गर्नुपर्ने कन्सुलर फङ्सनहरू भिएना कन्भेन्सन अनि कन्सुलर रिलेसन त्यो अनुसार चल्नुपर्ने सबै देशले कन्सुलरको स्टाफहरू चाहिँ प्रायः मेन हेड कन्सुलेट चाहिँ नि परराष्ट्र मन्त्रालय राख्छ कि हाम्रो नेपालमा मात्रै अरू चाहिँ नि अरू सेवाबाट राख्ने होइन। तर त्यहाँ अरू सेवाको पनि मान्छेहरू जाने, डिप्युटीहरू यताउति जाने व्यवस्थाहरू गर्न सकिन्छ, किनभने त्यो डिप्लोमेटिक फङ्सनै हो क्या त्यो एक किसिमले। तर फेरि परराष्ट्र मन्त्रालयको अन्तर्गत मिसन त हो नि, त्यो नियोग त हो नि होइन, परराष्ट्र मन्त्रालयको नियोग हो। त्यस कारणले त्यसलाई चाहिँ त्यति आपत्तिपूर्ण मान्नु पर्दैन मेरो विचारमा। जति भइरहेको छ भएको ठिकै छ, नयाँलाई चाहिँ नि त्यो ढङ्गले गरेको होला।
होइन, मैले यहाँलाई जस्तै भनौँ न उपसचिव लेभलकै डाइरेक्टर लेभलको पठाइदिएर त्यहाँ डाइरेक्टर लेभल लिड गरिदिएर राजदूतले गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि दुईजना बिच टसल चलिरहेको छ कि।
त्यो त्यस्तो चाहिँ अब यस्तो पनि हुन्छ कि
जस्तै अब भनौँ न ठाउँ नभनौँ, ठाउँ भन्दाखेरि अब व्यक्ति ठ्याक्कै चिनिहालिन्छ होइन। अब ठ्याक्कै कन्सुलेटको हेड र राजदूत चाहिँ टसल परिरहन्छ, दुइटै म नि सहसचिव उहाँ नि सहसचिव, किन टाउको दुखाउनु, त्यो खाले।
त्यो चाहिँ अलिकति हाइरार्की अब यस दुईवटा चाहिँ हामीले मिलाउन सकेका छैनौँ। एउटा चाहिँ के भने धेरै चाहिँ नि 50%भन्दा 50%सम्म चाहिँ नि पोलिटिकल एम्बेसडर नियुक्ति हामीले जुन गर्ने परम्परा छ नि, त्यो परम्परा चाहिँ हामीले सुधार्नै पर्छ।
हजुर,
कुनै देशले पनि अहिले त्यस्तो कुनैले पनि गर्दैन होला, संसार एउटै कन्ट्री पनि छैन होला जहाँ चाहिँ अब मिलिट्री डिक्टेटरसिप भएर भर्खर चेन्ज भएर रेजिम चेन्ज भएर गरेको बाहेक कसैले पनि 50% भन्दा बढी कुनै देशले गर्दैन, संसारकै कुनै देशले गर्दैन, म्यानमारले पनि गर्दैन, तपाईँको मिलिट्री रुल भएको कन्ट्रीले पनि गर्दैन क्या, मिलिट्रीबाट राखे पनि परराष्ट्रबाट पठाउँछ।
परराष्ट्रबाटै पठाएको
हेर्नुहोस् अब भनेपछि त्यो एउटा भयो। त्यो गरेर के हुन्छ नि भने चाहिँ अब सानो चेन्ज भयो, सरकार चेन्ज भयो, राजदूत 3 महिनामा चाहिँ जान्छ, 4 महिना 6 महिना 1 वर्ष भए हुन्छ, अनि फेरि ऊ चाहिँ फर्केर उँधो मुन्टो लाएर न्युरी मुन्टो लाएर फर्किनुपर्छ। उसले आफ्नै डिग्निटी राख्नु सक्दैन, त्यो कसरी देशको डिग्निटी उसले राखेर चाहिँ गर्न सक्छ होइन। त्यस कारणले त्यो चिज घटाउन साथै के हुन्छ भने तपाईँको करियरको डिप्लोमेट हुन साथै अब यो तपाईँको हायरार्की मिल्नुपर्छ। तपाईँले भने ठिक हो, किन भन्दाखेरि तपाईँको चाहिँ सहसचिव अन्तर्गत सहसचिव राख्ने या त बराबरको ऱ्याङ्कको दुईवटा मिसनहरू एकै ठाउँमा राखिदिने त त्यो गर्नु हुँदैन। त्यसमा चाहिँ अलिकति सुधार्नु चाहिँ पर्छ, किनभने राजदूत र कन्सुलेटको रिपोर्टिङ त मन्त्रालय हो, तर राजदूत र उसको बिचमा पनि कोअर्डिनेसन त चाहिन्छ, अलिकति त्यो चाहिन्छ। तर धेरै ठाउँमा त मिसन र अब के अरे यो नियोग र चाहिँ नि एम्बेसी र चाहिँ कन्सुलेटलाई फरक फरकै अस्तित्वमा राखिरहेको हुनाले त्यो पनि होला।
सकेसम्म एम्बेसडर चाहिँ करियरबाटै पठाइदियो भने बाहिरबाट दिए पठाएको भन्दा राम्रो हुन्छ।
अहिले उदाहरणै दिनु होइन, अहिले भनौँ न, अहिले चाहिँ नि हामीले चाहिँ करियरको त कोही पनि फर्काएको छैनौँ नि। एकजनालाई अब सेमी कराएर अब उसलाई पनि पोलिटिकली लगाएर लगायो होला, तर उहाँलाई नफर्काए भए राम्रै हुन्थ्यो। तर अब त्यो जति मान्छेलाई चाहिँ नि फर्कायो त्यो पोलिटिकल एपोइन्टी भनेर फर्काइएको छ नि। मतलब यदि करियरको मान्छे पठाए त यस्तो कूटनीतिक रित्तता त आउँथेन नि, हुँदैन थियो।
त्यो डिजास्टर त हुँदैन।
अब यो चाहिँ न नियुक्ति गर्ने क्षमता पनि छैन होइन, अब राख्न पनि किन मिलेन, पुरानो सरकारको कुराहरू गर्दै हिँड्नुभयो भन्ने कुराहरू छ होइन। अब त्यस्तो त गर्नुपर्ने त नहुनुपर्ने, तर अब चुनावै गर्ने म्यान्डेटमा आएको सरकारले अब अलिकति पर्खिदिए भए पनि राम्रै हुन्थ्यो त्यो चाहिँ होइन। अब आखिर त्यो मात्रै थियो भने अब होइन परिवर्तन गरेको देखाउनु पऱ्यो भन्ने पनि हुन्छ। अब यहाँ त दोहोरो छ नि।
बाहिर चाहिँ मलाई नै लेखिरहँदाखेरि कहिलेकाहीँ बाहिरको अब हामी बाहिर जर्नलिस्टहरू, विदेशको जर्नलिस्टहरूसँग हामी इन्ट्रेक्सन गरेर हुन्छौँ, गफ गर्छौँ। तिमीहरूको मुलुकमा त राजदूत नियुक्ति गरेको न्युज मेन न्युज हुन्छ, उहाँहरू हाँस्छन् कि बाहिरको मान्छेहरू।
होइन, मलाई के भन्नुहुन्छ भने कहिलेकाहीँ कोही कोही साथीहरू आउनुहुन्छ नि, म राजदूतमा जान लागेँ के लाग्यो यस्तो मेरो कस्तो तपाईँ के सल्लाह दिनु भने म के भन्छु भने मेरो साथी आफूले जो आफ्नो नजिकको मान्छेहरू, म त दुईपल्ट भएको छैन, म त जानु पनि छैन, म जान्न पनि, तर तपाईँ पनि नजानुहोस् भन्छु म।
बाहिर
किनभने राजनीतिक नियुक्ति भनेको तपाईँलाई कस्तो प्रयोग गरिदिन्छ भनेदेखि तपाईँ राजनीति एउटा कुनै पार्टीको केही बोकेर कतैबाट कहीँ लगेर चाहिँ तपाईँलाई खल्तीको नेता शीर्ष खल्तीबाट तपाईँ निस्किनुहुन्छ, तपाईँको कुनै आफ्नो क्षमता भएको कुरालाई कसैले वास्ता गर्दैन, तपाईँ कुनै एउटा चाहिँ यसको शीर्ष नेताको गोजीबाट आउनुभयो भन्ठान्छ। त्यसपछि तपाईँलाई चाहिँ यहाँ सार्वजनिक संसदीय सुनवाई भन्ने हुर्मत लिएर नरनदेखिको जम्मै चिज एक्सपोज गरिदिएर तपाईँलाई सबै पार्छ। गएर 6 महिना जति अन्त जब ट्रेनिङ लिने हो तपाईँले गएर सिक्नु भएको हुँदैन, केही जान्नु भएको हुँदैन, अर्को चाहिँ तल तलको सिक्नु पऱ्यो, आफ्नो कर्मचारीहरू सिक्नुहुन्छ, 6 महिना सिकेर अलिअलि सिक्नु भएको हुन्छ, तपाईँलाई फर्काउनुहुन्छ, त्यो निरमुन्टी नलाएर फर्किनु किन जानुहुन्छ भन्छु क्या म। हामीले त्यस्तो गरिदिएको छौँ नि राजदूतलाई, त्यो लेभलको तपाईँलाई चाहिँ राजदूत भन्नेको चाहिँ जुन डिग्निटी छ नि, पहिले पहिले हामीहरूले शैलेन्द्र कुमार उपाध्याय, ऋषिकेश होइन, यदुनाथ खनाल राजदूत हुँदाखेरि हामीले के सोध्थ्यौँ राजदूत भन्दाखेरि होइन, त्यो राजदूतको कस्तो डिग्निटी थियो होइन। होइन अब हामी त्यो अहिले त्यो डिग्निटी छैन, यो त राजदूत पो भएछ भन्ने खालको हुन्छ अहिले।
होइन, यहाँहरू हुने बेलासम्म नै थियो। म अहिले यो पछिल्लोचोटिको 20 वर्षमा हो यो भएको है।
अब हेर्नुहोस् पछिल्लो तिन चार चोटिमा चाहिँ नि परराष्ट्रको त विभिन्न कारणले करियरमा भएको मान्छेहरूलाई त हामीले अरू कहीँ न कहीँबाट नामसाम सुनेर चिनेकै हुन्छ, तिनीहरूको केही कुरा भएन। जो राजनीतिक नियुक्ति भएको मान्छे राजनीतिक नियुक्ति हुनलाई पनि त जिरोबाट त फ्ल्याटबाट त ल्याउनु त होइन होला नि त। राजनीतिक नियुक्ति पनि कुनै विदेश विभागमा काम गरेको कि अन्तर्राष्ट्रिय कुरा के भएको सम्बन्ध भएको हुनु पऱ्यो नि, त्यो छैन। त्यो हामीले नामै नसुने मान्छे आएपछि मात्रै थाहा हुनेहरू हुन्छ। अब हामीले पनि जतिको पनि नाम नसुने।
राजनीतिक दलले चाहिँ यो विभागहरू नबनाउने, यहाँहरू पनि काहीँ न काहीँ नेताहरूसँग ठोकिनुहुन्छ, यहाँहरूले चाहिँ कहिले भन्नु भएन विभाग बनाउनुपर्छ, त्यहाँ ग्रुम गर्नुपर्छ, त्यहाँबाट ल्याएको मान्छे परराष्ट्र मन्त्री बनाउने, त्यहाँबाट ल्याएको मान्छे शिक्षा मन्त्री बनाउने, त्यहाँबाट ल्याएको मान्छे शिक्षा विभाग भन्ने होला नि त, विदेश विभाग भन्ने होला, अर्को के विभाग भन्ने होला, त्यो त्यहाँबाट ल्याएको मान्छे हजुरहरूले कहिले त्यो नेताहरूसँग भेट्दा भन्नुहुँदैन थियो?
त्यो चाहिँ नि के चाहिँ भन्छु भने मैले अघि पनि भनेँ नि, तपाईँले आफ्नो मान्छे मेरो पक्षधर हित गर्ने, मेरो पार्टीमा काम गर्ने, मेरो पछि लगाएर हिँड्ने मान्छे भनेर भर्ना गर्नु हो भने म बलियो हुन्छ भने तपाईँले सोच्नुहुन्छ। तर बेस्ट राजदूत तपाईँले राम्रो छानेर सम्बन्ध राम्रो गरेर चाहिँ देशको चाहिँ राम्रो हित गऱ्यो भने यसको पाला कूटनीति राम्रो थियो, यो राम्रो थियो भनेर त्यताबाट तपाईँको बढी भोट बल्छ यताबाट भन्दा भन्छु म। त्यो चाहिँ कहिले हामी भन्छौँ क्या, हामी त्यो सम्झाउनु सकेका छैनौँ, अघि नै मैले भनिसकेँ। तर के हुन्छ भने अब राजनीतिक नियुक्ति गर्ने भने पनि ठिक छ, केही एक दुई ठाउँमा राजनीतिक नियुक्ति गर्नु नगर्दै नगर्ने भन्ने छ, तर केही सर्टेन क्राइटेरिया त हुनु पऱ्यो नि होइन। अब जस्तो यो के हो भने तपाईँको धेरै मान्छेहरूले अलि रमाइलो गरी भन्छु मैले, राजदूत जानेहरूलाई भनेको कुरा यहाँ भन्नु मिल्छ होला। उहाँहरूलाई के भन्छु भने तपाईँहरू चाहिँ नि अब जानुभयो आफ्नो क्षेत्रबाट चाहिँ नि राजदूत नियुक्ति भएर आउनुहुन्छ नि, ओरिएन्टेसन अहिले पनि अब भएको बेला चल्छ नि कहिलेकाहीँ होइन, अनि चल्छ त्यो बेला चाहिँ मलाई बोलाउँछ, म तपाईँहरू चाहिँ आफ्नो क्षेत्रबाट केही न केही प्रसिद्ध हुनुभयो, देशले पत्यायो, नेताले पत्यायो, सरकारले पत्यायो, तपाईँले केही क्षमता भराइदिएको छ होइन, तपाईँले चाहिँ नि देश विदेश पनि अलि जानुभयो होला, कुटनीतिहरूसँग भेट पनि गर्नुभयो होला, एक दुईवटा इन्टरनेसनल मिटिङहरूमा पनि भाग लिनुभयो होला, अङ्ग्रेजी पनि दुई चार शब्द बोल्नुहुन्छ होला। त्यस कारणले तपाईँहरूलाई चाहिँ मैले त जानेछु कुटनीति भने यतिकै त हो नि जस्तो लाग्छ तपाईँहरूलाई, त्यो लाग्नु स्वाभाविक हो। तर तपाईँहरूले जति जान्नुभएको छ त्यो भनेको चाहिँ कोही बिहेको जन्ती गएको केटा अथवा केटीले चाहिँ बिहा भने यस्तै रहेछ नि, बाजा बजाउने रहेछ, त्यहाँ पार्टी खाने रहेछ होइन, अब भोज खाने रहेछ, नाच्ने रहेछ भने त बिहा भने त त्यो होइन। बिहापछि कति लाइफमा कति एडजस्टमेन्ट, कति अप्ठ्यारा, कति प्रब्लमहरू के के हुन्छ भन्ने कुरा त पछि बिहा गरेपछि थाहा पाउँछ नि। त्यो जन्ती जानेले बिहा भने यो भने जस्तै हो तपाईँहरू। त्यस कारण तपाईँको एक्सपिरियन्स पुग्दैन, तपाईँहरू सबै गएर अन the job training गर्ने हो, जिरो। अब आफ्नो उपसचिव आफ्नो सहसचिवबाट सिक्नु अब के गर्नु छ, हामीले सिकाएर सिकिँदैन, एक दिन सिकाएर एउटा ट्रेनिङले हुँदैन, आफ्नै सहसचिवले सिक्नु जागिर उसै सिकाउँछ। अब त्यही हो, त्यसैलाई छोडिदिनुहोस्, अब तपाईँहरू आफ्नो मजाले घुम्नुहोस् भनिदिन्छु म त।
अनि त्यो भन्दाखेरि उहाँहरूको आन्सर चाहिँ के आउँछ?
होइन, हामीहरूलाई त मैले एक ठाउँमा कुन चाहिँ नि अब उनले पनि के भन्छ, रमाइलो हो, रमाइलो कुरा भने के छ तपाईँले आखिर यस्तो एक दुईवटा बाइट पनि अघि भन्नुपर्छ भने होइन, कुन चाहिँ नि अब के अरे तपाईँले चाहिँ नि उहाँले भन्नुभयो मैले राजदूतहरू तपाईँले जान्नुहुन्न, प्रोटोकल जान्नुभएको हुँदैन, उ गरे हुँदैन, के हुँदैन, त्यो अर्काको देशको राजदूतले चाहिँ नि अथवा उहाँको देशको समकक्षीले के बुझ्छ त्यसलाई तपाईँलाई भने तपाईँ चाहिँ कुन चाहिँ नि एउटा कहाँबाट कताबाट फुत्ताबाट यहाँ आउँछ, कुन चाहिँ तोरी लाउरे आएछ भनेर भन्छ भनेर मैले त्यसरी भनेको छु, त्यो भनेको छु।
मान्छे नभन्नु
त्यहाँ जाने मध्ये एउटा राजदूतले चाहिँ के भन्नु भने पछि क्वेसन सोद्धाखेरि चाहिँ हामी त तोरी लाउरे भइहाल्यौँ भन्नुभयो क्या उहाँले क्या होइन। उहाँले भने उहाँहरूले आफै एक्सेप्ट गर्नुभयो क्या त्यहाँनिर होइन, कुन चाहिँ एउटा कसैको गोजीबाट झिकेर राखिदियो, अब यसले केही जानेको छैन, यो बिचरा अब आइहाल्यो, नियुक्ति गरिहाल्यो, ठिकै छ, कति दिन बस्छ गइहाल्छ भनेर हेर्छ भने त देशको इज्जत कहाँ पुग्यो त होइन। उसले त आफ्नै इज्जत राख्छ भने देशको इज्जत कहाँ राख्छ
कि एकदम न्यून केही केहीले चाहिँ राम्रै गरेर देखिन्छ, एक्सेप्सन छ पोलिटिकल एपोइन्टीहरू।
होइन। त्यो कोही कोही होइन, एक्सेप्सनली कोही मान्छेहरू त हो नि त, कोही राम्रो भने त फर्केर आउनु। विश्वम्बर उहाँ जानुभयो, उसको सरकारलाई उसले चाहिँ एडभाइस गर्थ्यो, विश्वम्बर प्याकुरेल भन्ने राजदूत हुनुहुन्थ्यो नि, उसको सरकारको इकोनोमिक एडभाइजर भएर काम गरेको मान्छे, उसले चाहिँ नि उताबाट बरु सोध्थ्यो उसलाई, आफ्नो देशको सरकारले सुनखोज गरेन र छोडिदिएर आयो होइन।
हजुर, छोडिदिएर आयो।
म उहाँहरूलाई के भन्छु भने राजदूत जानेहरूलाई यहाँ पनि भन्न मिल्छ यो कुरा, तपाईँले चाहिँ नि कुनै चिज गर्नुभयो, गर्नु खोज्नुभयो, तपाईँको सरकारले सुनेन, तपाईँले प्रस्ताव पठाउनु, लेखेर पठाउनु, मैले भनेको थिएँ सरकारले मानेन, अर्थ मन्त्रालयले मानेन, परराष्ट्रले मानेन भन्नुहुन्छ भने that's not ambassador like. आफ्नो देशको सरकारलाई कन्भिन्स गराउनु सक्नु भने अर्का देशको सरकार के कन्भिन्स गर्नु, फर्केर आउनुहोस् भनिदिन्छु म क्या। अनि उहाँ त्यसै गरेर फर्केर पनि आउनुभयो, कोही त फर्केर पनि आउनु भएको छ नि। साँच्चै डिग्निटी हुने मान्छे त कहाँ बस्छ र होइन, आफ्नै देशकोले वास्ता गरेन भने अर्का देशले कहाँबाट गर्छ? यसलाई त आफ्नो देशले पत्याउँदैन रहेछ भने उसको देशले किन पत्याउने? आफ्नो देशको सरकारलाई त्यो विश्वास दिलाउनु सक्दैन भने अर्का देशले के विश्वास गर्ने होइन, त्यस्तो हुन्छ नि। त्यस कारण पत्यार नहुँदा बस्नु चाहिँ हुँदैन। जस्तै अहिले पनि सरकारले पत्यार छैन भने म बसिरहनुपर्छ भने
अब यो हाजिर गरिरहनु भएको छ नि एम्बेसडरहरू कतिजना अझ बाँकी हुनुहुन्छ?
त्यो चाहिँ यस्तो अब ओनस चाहिँ नि सरकारसँगै छ, किनभने फर्काएको त सरकारले हो होइन, उनीहरू आफै फर्केका त होइनन्।
हो, होइन,
म मन्त्रालयमा हाजिर गर्न आउँ पाऊँ भन्ने त आएका होइनन्। राजीनामा दिने भए त पहिले नै सरकार चेन्ज हुँदै राजीनामा दिनु पऱ्यो, उनीहरूलाई राजीनामा दिन बाध्य पार्नु पनि त राम्रो भएन देशको राजदूतलाई। तपाईँ राजीनामा गरेर त्यो हाजिर गरेर हल्ला गरेर तपाईँ राजीनामा दिने भए गरेर सबैले चाहिँ नि त्यसको तपाईँ खेदो खनेर तलब खान बस्यो, त्यो खेदो खाने त्यो देशको राजदूतलाई त्यो हालत गर्नु त भएन नि हामीले पनि, हो कि होइन?
त्यो गरिसकेपछि त दोस्रो त्यो त नचाहिँदो काम गरे हो।
देशको राजदूत हो त्यो त, जसले पठाए पनि नि त्यो देशको राजदूत भएर गएको हुन्छ नि, हो कि होइन? उसलाई अब सरकारले बोलाइदियो, बोलायो, हाजिर गर भने हाजिर गर्यो, अब त्यसलाई चाहिँ यिनीहरू राजीनामा दिएनन् भन्ने कुरा त राजीनामा दिने पहिले दिने हो उसले होइन। त्यस कारणले तिनीहरूको इज्जत चाहिँ हामीले पनि राखिदिनु पर्ने हुन्छ क्या, कुरा बुझ्नु भएन?
बुझेँ मैले
तपाईँले आफ्नो देशको इज्जत आफूले इज्जत राख्ने, अर्काले कसरी इज्जत राख्छ? ऊ राजदूत पनि बाल्छ नि ती मान्छे त।
भनेको, भनौँ न उहाँहरूसँग डिग्निटी थियो भने सरकार चेन्ज भएपछि फर्किनु पर्थ्यो।
त्यो बेग्लै कुरा, राजीनामा त त्यसरी हो त, उसले आफूले छोडेर आउनेलाई त राजीनामा भन्छ नि।
अब त्यो एउटा सरकारले पठाएको अर्को सरकार आएपछि कसरी बस्ने त भनेर फर्केर आएको
त्यस्तो चाहिँ होइन, यस्तो चाहिँ हो कि ऊ चाहिँ सरकारको विश्वास प्राप्त नभइकन चाहिँ उताबाट पनि पत्याउँदैन र त्यो काम गर्न सक्दैन। तर के हो भने हामीले संसदीय सुनवाई गरेर एउटा राष्ट्रिय सहमति कायम गरेर देशको तर्फबाट पठाउँछ, सरकारको तर्फबाट पठाउँदैन र त्यो यसलाई चाहिँ सर्टेन एउटा कामको लागि पठाएको हुन्छ र एउटा मिनिमम अन्डरस्ट्यान्डिङ। अब यस्तो अहिले आन्दोलनै भएर सरकार अर्को आउँदा त अर्कै परिस्थिति भयो, नत्र सामान्य सरकार परिवर्तन संसद पनि त्यही छ। त्यही तिन पहिले पहिले भनौँ 10 वर्षको कुरा गर्नुहुन्छ भने कङ्ग्रेस, एमाले, माओवादी, बढीमा मधेसी दल, त्यही तीनमध्ये दुई दल मिलेर सरकार बनाउने हो।
आएपछि
यसले कहिले यो र कहिले क र ख, कहिले ख र ग मिलेर बनाउने सरकार बनाउने, तिनीहरूको बिचमा पठाएको राजदूत फेरि एउटाले आउँदा झिक्ने त्यति गर्नु जरुरी थिएन होइन। रेजिमै परिवर्तन हुँदा अब सबै अलिक भावना नै अब यो चाहिँ उसले कन्भे गर्न सक्दैन, पुरानोको डिफेन्सिभ हुन्छ भने त त्यस्तो अवस्थामा झिक्नु पनि आवश्यकता हुन्छ कहिलेकाहीँ होइन, त्यस्तो बेग्लै कुरा हो। नत्र सामान्य त्यो डे टु डे चाहिँ राजनीतिक सरकार चेन्ज हुँदाखेरि चाहिँ नि हरेकपल्टमा चाहिँ राजदूत फेर्ने भनेको त्यो चाहिँ नि के हुन्छ नि तपाईँको कुटनीतिक मेच्योरिटी चाहिँ नि जुन छ नि तपाईँको वयस्कता तपाईँ प्राप्त नभएको देशमा गरिनुहुन्छ क्या। त्यसो गरेको मतलब त्यो राजदूतको मात्रै कुरा होइन नि, त्यो देशको कुरा। उसले कसरी हेर्छ तपाईँले यो 3-3 महिना 6-6 महिना राजदूत फेर्छ, यो नेपाल भनेको के कुरा गर्ने भन्छ नि उसले हामीलाई। त्यो तपाईँ कुटनीतिक करियर राजदूतलाई पनि असर पर्छ त्यसले, त्यो असर गर्नेले तिम्रो त राजदूत कति फेर्छ यार के हो यो भन्छ उसले।
कता कति छिमेकलाई मात्रै उयो गर्दाखेरि अब ताइवानसम्मको कुरा आउँदाखेरि अनि तेस्रो मुलुक भनेर हामीले जुन तेस्रो छिमेक भनेर अमेरिकासम्मको कुरो आउँदाखेरि त्यहाँ त्यस्तो ठाउँहरूमा चाहिँ हामी कसरी सस्टेन गर्छौँ, ताइवानलाई हामीले नदिने अथवा ताइवान चिनले गाप्छ भनेर हल्ला गरिरहँदाखेरि हामीले बोल्न हुने नहुने, ताइवानको विषय आउने बित्तिकै अलिकति पछाडि हट्ने अनि नेपाली फेरि ताइवान जाने, यस्तो पाटोहरू छ नि त। त्यस्तो कुराहरू चाहिँ कसरी समन्वय गर्ने हामीले?
होइन, हेर्नुहुन्छ छिमेकी र राष्ट्रहरू र शक्ति राष्ट्रहरूको केही संवेदनशील कूटनीतिक मुद्दाहरू हुन्छन्, स्वार्थहरू हुन्छन् होइन। त्यसमा हामीले उनीहरूको स्वार्थ र उनीहरूको सिद्धान्त र हाम्रो सम्बन्धलाई हेरेर हामीहरूले एउटा केही सिद्धान्तहरू निर्माण गरेका हुन्छौँ, केही पोइन्टहरू बनाएका हुन्छौँ। जस्तै भनौँ न भारतको कश्मीरको बारेमा हामीले कहिले उठाइदिँदैनौँ होइन, चिनको चाहिँ ताइवानको अथवा चाहिँ तिब्बतको स्वतन्त्रताको बारेमा उनीहरूकै कुरा त्यो हामी त्यो मान्दैनौँ। त्यो हामीले चाहिँ एउटा युनिटी मानेको छौँ, एउटा वान चाइना मानेका छौँ। त्यस कारण त्यो दृष्टिकोणले गर्दाखेरि त्यो सिद्धान्तमा हामी स्टिक गरेनौँ भनेदेखि के हुन्छ भने कहिलेकाहीँ एबिरेसन आएर वान चाइना पाए के अरे पोलिसीलाई वान चाइना प्रिन्सिपल अलिक अड्दा भएर ताइवानको इन्डिपेन्डेन्स गर्नलाई चाहिँ हामी विरुद्धमा छौँ भनेर पनि स्टेटमेन्ट निकाल्थ्यो नि एकचोटि होइन। त्यो लेभलसम्म जानु चाहिँ हुँदैन। त्यसमा हाम्रो सर्टेन प्रिन्सिपलमा बन्नुपर्छ, त्यहाँ चाहिँ एउटा किताबमा बस्ने गरी र चाहिँ त्यो गर्ने चाहिँ जानु हुँदैन। तर के छ भने हाम्रो सर्टेन प्रिन्सिपलमा उनीहरूको चाहिँ सामरिक स्वार्थ र जेन्युन भनौँ न सोभरेन्टीको र अथवा चाहिँ टेरिटोरियल इन्टिग्रिटीको इस्यु भएको कुरामा चाहिँ हामीले त्यसरी चाहिँ नि खलाजी तरिकाले गर्नु हुँदैन। त्यसमा चाहिँ हामीले मेच्योर तरिकाले एउटा प्रिन्सिपल लिएर हाम्रो यही नीति छ, हाम्रो देशलाई चाहिँ तिमीहरूको सुरक्षा विरुद्ध प्रयोग गर्दैनौँ, तिमीहरूको चाहिँ पोलिटिकल्ली वार रिभ्यू जस्तै भनौँ चाइनिजसँग हामीले के भन्छौँ भने भनिरहेछ भने एन्टी चाइना एक्टिभिटी अथवा प्री टिबेट लगायतका कुनै पनि एक्टिभिटी हाम्रो सोइलबाट पनि हुन दिँदैनौँ। यहाँ हामी रिफ्युजी लगायतका कसै पनि गतिविधि त्यो टाइपको गतिविधि हुन दिँदैनौँ। तर रिफ्युजीहरूलाई दिने वेलफेयर, उनीहरूको मानवीय सहायता अथवा चाहिँ उनीहरूको चाहिँ नि अरू स्पिरिचुअल ऊ एक्टिभिटीहरू होला, त्यो मानवीय पक्षमा त फेरि हामी रिफ्युजीहरूलाई चाहिँ हामी इन्टरनेसनल एजेन्सीहरूलाई चाहिँ हामी उनीहरूलाई ह्यान्डल गर्न दिन्छौँ। त्यस कारणले त्यस बारेमा त हामीलाई तिमीहरू दबाब नदेऊ भनेर हामीले भन्न सकिरहेछौँ नि। त्यो भन्नुको लागि त के भने सर्टेन प्रिन्सिपल बनाएको छौँ नि त हामीले होइन। त्यो प्रिन्सिपल बनाएपछि यो प्रिन्सिपलले हामीलाई यो दिन्छ। यो चाहिँ मानवीय र ह्युमेनिटेरियन इस्युमा चाहिँ हामी चाहिँ we are with you refugees, तर पोलिटिकल इस्युमा we are with the Chinese, किनभने वान त्यस कारणले त्यो अब ताइवानको इन्डिपेन्डेन्सको हामी विरोध गर्छौँ भनेर हामीले त्यो लेभलमा जानु जरुरी छैन। ताइवान चाइनाको बारेमा चाइनाको पोलिसीमा हामी समर्थन गर्छौँ, त्यही भन्ने कुरा भन्ने हो क्या। त्यस कारणले यो लेभलमा जानुपर्छ।
भाष्य कस्तो बनाइरहेको छ भने 90 अगाडि चाहिँ हामीलाई अनरेबल भिसा दिन्थ्यो, 90 अगाडि हामी कहाँ कहाँ पुग्थ्यौँ, हामीलाई सजिलो थियो, अहिले त्यो जस्तो अवस्था छैन भन्छ। भन्दाखेरि मैले चाहिँ के भन्ने गरेको थिएँ भने 90 अगाडि त हामीले पासपोर्ट पनि त बनाउन पाउँदैन थियो नि त सजिलै, पासपोर्ट बनाउन सक्ने मान्छे नै क्षमता हुन्थ्यो जान्थ्यो त, त्यो कारणले पाउँथ्यो भन्ने गरेको छु। त्यो करेक्ट थियो कि थिएन अथवा यहाँले कसरी त्यसलाई हेर्नुहुन्छ?
यस्तो छ। अब यो म चाहिँ पर्सनली के भन्छु भने यो मेरो पर्सनल धारणा हो, यसबारेमा धेरैतिर बोलेको छु मैले निकै कडासँग। जुन चाहिँ नि पासपोर्टको ऱ्याङ्किङ गर्छ नि, त्यो ऱ्याङ्किङ कुनै कसैले चाहिँ इन्टर गभर्मेन्टल प्रोसेस गरेर सबैले गरेर एउटा ऱ्याङ्किङ गरौँ भनेर एउटा अन्तर्राष्ट्रिय पद्धति बनाएर गऱ्यो भने एउटा कुनै ह्यान्डली स्यान्डली भने कसैले एउटा कुनै एनजिओले म चाहिँ एउटा कुनै प्राइभेट कम्पनीले उसले एउटा सर्टेन इन्डिकेटर हेरेर उसले आफ्नै तरिकाको उसले अब्जेक्टिभली गर्ला उसको तरिकाको हिसाबले होइन, कसले फ्री एराइभल दिएपछि कसको पासपोर्ट is a passport उसले ऱ्याङ्किङ गर्छ। त्यो र पासपोर्टको हिसाबले हाम्रो पासपोर्ट कमजोर छ भनेर त्यतिको आधारमा भन्न म सक्दिनँ। किनभने मलाई चाहिँ मेरो चाहिँ के अनुभव छ भने म पनि अलिअलि अन्तर्राष्ट्रिय ट्राभल पनि गर्छु र अहिले कुटनीतिक राजनीति नहुँदा चाहिँ साधारण भिसामा पनि ट्राभल गर्छु क्या म। हरियो पासपोर्ट आफ्नै अर्डिनेरी पासपोर्ट मलाई अहिलेसम्म पनि एक ठाउँमा पनि तिमी चाहिँ नि नेपाली पासपोर्ट रहेछ, त्यस कारणले तिमी पछि लाइनबाट पछाडि आऊ, पहिले भिसा लिन पछि आऊ, त्यस कारणले तिमी यो गर, तिम्रो पासपोर्ट म दिन सक्दिनँ भनेर अहिलेसम्म त्यसरी नेपाली भनेको कारणले दिएको, त्यसरी मलाई कहिले पनि गरेको छैन। अरू प्यासेन्जरले जे डिल गरेको छ त्यही नै डिल गर्छ हामीलाई। त्यस कारणले पासपोर्टको ऱ्याङ्किङ त्यो गरेको त्यस्तोको पछाडि क्यारिड अवे हुनु छैन। अब कुनै कन्ट्रीले अन एराइभल भिसा दिने नदिने, हामीले पनि त कुनै कन्ट्रीहरूलाई त दिएका छैनौँ। त्यस्तो पछाडि के हुन्छ भने जस्तै हामीले पनि चाहिँ नि सर्टेनलाई दिने अन एराइभल भिसा, टुरिस्ट भिसा दिने छ, तर सर्टेन कन्ट्रीलाई हामीले त्यहाँबाट रिफ्युजीहरू इन्फ्लक्स छ, क्रिमिनलहरूको चाहिँ मुभमेन्ट छ होइन, चाहिँ नि अब हाम्रै छिमेकीहरूकै कन्ट्रीहरूको पनि एक दुईवटा कन्ट्रीको दिएका छैनौँ होइन, अफगानिस्तानहरू जस्तोको होइन, नाइजेरिया जस्तोकोहरूलाई हामीले पनि त रोक्छौँ, किनभने त्यहाँ त्यो प्रब्लमहरू आएपछि हाम्रो चाहिँ नेपालको के हो भने बिचमा चाहिँ नि धेरै ट्राभल फ्री भएपछि अब यो विभिन्न भिसामा गएर मानिसहरू चाहिँ त्यो गरिदिने, उतै बसिदिने, यो गरिदिने, विभिन्न बाना जाँदाखेरि त्यो रिपुटेसन अलिकति हामीले बिगाऱ्यौँ।
रिफ्युजी अप्लाई गर्ने।
त्यो चाहिँ नि सरकारले गरेर, सरकारले पासपोर्ट राम्रो लिन नसकेर, पासपोर्टको क्वालिटी कमजोर भएर अथवा पासपोर्ट भनेर होइन कि हामीले पासपोर्टलाई नेपालीहरूले प्रयोग गर्ने तरिका कमजोर भएको कारणले त्यो स्टेटस भएको, त्यसलाई हामीले दुरुपयोग गर्यौँ। पासपोर्टको जुन सुविधा छ नि, पासपोर्ट मार्फत पाउने जुन पासपोर्टको सुविधा के हो भने तपाईँले इन्टरनेसनली जहाँ पनि ट्राभल गर्न, भिसा गर्न तपाईँले पाउनुहुन्छ र जान पाउनुहुन्छ भन्ने एक्सेस हो। त्यसलाई चाहिँ नि कहीँ घुसेर बस्न पाउनुहुन्छ भन्नेको रूपमा प्रयोग गरेको सिस्टमलाई मेनिपुलेट गर्दैन, उसले तपाईँलाई रेस्ट्रिक्टेड गर्छ नि। त्यो त हामीले प्रयोग गरेको कारणले हो। त्यो कुनै देशको सरकारको नीति चाहिँ कमजोर भएर, पासपोर्ट कमजोर भएर, पासपोर्ट छाप्नेको क्वालिटी कमजोर भएर भएको त होइन नि त त्यो त होइन। त्यस कारण त्यो पासपोर्ट उनीहरूले अनएराइभल भिसा पनि उनीहरूले त्यस्तो पोलिसी अन्तर्गत दिन्छ क्या, त्यो हामीहरूकै कन्डक्टले गर्दा भयो, त्यो त सुधार्नुपर्ने हुन्छ।
तर त्यो भाषालाई कसरी बनाइएको छ भने त्यो बेलाको कुटनीति बलियो थियो, अहिलेको कुटनीति चाहिँ कमजोर भएको कारणले भएको भनेर त्यो
म मान्दिनँ कुटनीति यस्तो त त्यो अब हाम्रो परम्परागत रूपमा त्यो बेलाको परिस्थितिमा पनि त्यो लेभलको कुटनीति गर्नु भनौँ न, मैले कहीँ भनेको पनि छु। अब सुगौली ट्रिटी गरेर उहाँबाट चाहिँ नि दियो, मेचीदेखि राप्तीसम्मको भूभागै चाहिँ नि त्यो राखिकन सही गरेको ट्रिटीमा होइन, उतापट्टि ब्रिटिसपट्टि राखिकन सही गरेर 3 महिना राखेर चाहिँ नेगोसिएट गरेर फेरि त्यो भाग फर्काएको पनि छ नि। कसरी नेगोसिएट गरेर भनौँ न, नेपालको राजाले सही गरेर माने होइन, त्यत्रो जग्गा विराटनगरदेखि चाहिँ नि तपाईँको चाहिँ नि यहाँ चितवनसम्म के अरे भैरवासम्मको जग्गा तपाईँको चाहिँ नि जम्मै चाहिँ नि त्यो हाम्रो हुँदैन थियो अहिले, त्यो पुरानो पहिले सही भएको ओरिजिनल सही भएको ट्रिटीमा पछि जम्मै रिस्टोर गरेछ नि। त्यो कत्रो नेगोसिएट गरेको थियो, त्यति बेला क्षमता थियो नि त हाम्रो होइन। त्यो बेला त्यस्तो ब्रिटिस साम्राज्य जसको चाहिँ सूर्य उदय सूर्यास्त नै हुँदैन थियो, त्योसँग चाहिँ कुटनीति रूपमा नेगोसिएट गरेको थियो नि त, हो क्या भनौँ न।
राम्रो नेगोसिएट गर्ने
त्यस कारणले पहिले पहिले गरेको कुराहरू हामीले मान्नै पर्ने हुन्छ। तर कुटनीति साख गिरेर खत्तम भयो भन्ने कुरा चाहिँ म कसरी मान्दिनँ भने तपाईँले अघि भर्खर भन्नुभयो नि हाम्रो इकोसकमा प्रेसिडेन्ट छ, ह्युमन राइट्स काउन्सिलमा दुईपल्ट भयौँ, अहिले सेडमा चाहिँ हुनुहुन्छ, एउटा अडिटको एउटा के देखिरहेको थियो त्यसको चाहिँ नेपालको चेयर भइरहनु भयो हाम्रो डाक्टर सुरेश राज शर्मा भन्ने। अब त्यो जम्मैतिर चाहिँ नेपालको कुटनीतिक रेपुटेसन चाहिँ कमजोरै भएको भन्ने पनि हुँदैन। चेयरहरू पनि हाम्रै पनि राजदूतहरू पनि पहिला पनि युएनमा हाई रिप्रेजेन्टेटिभ हुनुभयो, मै हुँदा पनि एलडिसीको पनि चेयर पनि भएको थिएँ, फोर्थ कमिटीको चेयर पनि भएको थिएँ म, कमिटीको चेयर पनि अरू राजदूतहरू पनि हुनुभएको छ होइन गरेको भने त्यो दृष्टिकोणले हामीहरूले अन्तर्राष्ट्रिय कुटनीतिमा उपस्थिति देखाउन नसक्ने अथवा नेपालको द्वारा खत्तम रहेछ यस्तो चाहिँ भन्ने होइन।
एलडिसी चेयरै गर्नुभयो नि
भएको के भने अघि मैले भनिहालेँ, कुटनीति र राजनीतिको बिचमा चाहिँ एकदमै सानो फरक हुन्छ। यहाँ मानिसले बुझ्नु भएको छैन, राजनीति र कुटनीति, राजनीतिक मान्छेले नै कुटनीति प्रयोग गर्नुपर्छ, त्यो हुन्छ, प्रयोग हुन्छ। अहिले तपाईँले शीर्ष नेताले मोदीले अथवा ट्रम्पले ट्विट गरेर बोलेर अँगालो हाल्यो कि हालेन भन्यो कि भनेन के भन्यो भने तपाईँले कति अर्थ लाउनुहुन्छ होइन भनौँ न। एक शब्द बोल्यो भने अब जस्तै उदाहरणको लागि बङ्गलादेशको बारेमा ट्रम्पलाई एउटा क्वेसन सोधेको, यो उहाँ भारतको प्रधानमन्त्री भन्नुहुन्छ भनेपछि उसले ए सब बङ्गलादेश भारतलाई जिम्मा लगाइदियो भने अर्थ लगायो नि त्यो हामीले होइन, त त्यस्तो अर्थ हुन्छ। त्यस कारणले त्यो शीर्ष लेभलमा कूटनीतिक भाषाहरू प्रयोग गर्दा अथवा उहाँले सम्बन्ध राख्दाखेरि उहाँहरूको त्यो संवेदनशीलता प्रयोग गर्नुभयो भने देशको इज्जत त्यहाँबाट बढ्छ, तपाईँको त्यहाँनिर कमजोर हुँदै गयो भने त्यो तल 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 रिफ्लेक्ट हुँदै आउँछ, कुरा चाहिँ त्यहाँबाट आउँछ क्या। त्यस कारण कुटनीतिक क्षमता भनेको त्यसबाट हुन्छ। कुटनीतिक क्षमता राजनीतिक क्षमता हुनुपर्छ, राजनीतिक नेतृत्व गर्ने, किनभने अहिले चाहिँ कुटनीति चाहिँ भनेको लिडरसिप स्टाइल हो। हेर्नुहोस् तपाईँको लिडरसिप लिडर सेन्ट्रिक भयो क्या अहिले, summit centric, leader centric, personalize भयो क्या कुटनीति हिजो आज, र एकदम सोसल मिडियामा जाने, पब्लिक डिप्लोमेसीमा जाने चाहिँ कुटनीति भयो। त्यस कारणले त्यहाँ गएको कुराहरू चाहिँ कहाँबाट जान्छ भने तपाईँले पब्लिक डिप्लोमेसी गर्ने पब्लिकली भन्न सक्ने कुरा त शीर्ष पोलिटिकल नेताहरूले भनेको कुराहरू बढी बिक्छ नि। तपाईँ एउटा नेपालको राजदूतले चाहिँ भारतमा बस्ने नेपालको राजदूतले भनेको बिक्छ कि नेपालको प्रधानमन्त्रीले भनेको बिक्छ? प्रधानमन्त्रीले भनेको बिक्छ नि त कुनै कुरा त, प्रधानमन्त्रीले जे भन्छ त्यो चाहिँ मोर अथेन्टिक हुन्छ नि त। त्यहाँ ठिक गर्नु हो भने यो सबै अटोमेटिक ठिक भएर आउँछ क्या,
भनेको सामाजिक सञ्जालको कुटनीति पनि
एकदम विशाल त्यो त्यहाँ हुन्छ नि। जस्तै ट्रम्पको तपाईँले हेर्नुहुन्छ नि दिनदिनै, त उहाँले ट्रम्प त्यहाँ भनेको अनुसारले होइन यो त राष्ट्रपति यसो भने पनि हाम्रो दिनु दियो भन्न सक्छ तलकोले। अहिले नेसनल सिक्युरिटी पोलिसी निकालेको छ, या त तपाईँको my country first policy भन्छ, मैले अरू कन्ट्रीलाई यस्तोलाई वास्ता गर्दिनँ, यिनीहरूलाई भिसा दिन्न, उसलाई गर्दिनँ, के के भन्छ नि। त्यो होइन, राष्ट्रपतिले बुझाएको छैन उसले भनेर हुँदैन भन्न सक्छ तलकोले?
सक्दैन।
सक्दैन। उसले त्यही हो ठिक हो हाम्रो पोलिसी भन्छ नि, किनभने नीति त्यहाँबाट निश्चित हुन्छ नि त माथिल्लो लेभलबाट। त्यस कारणले त्यो चिजहरू त्यहाँ चाहिँ हामीले बुझाउन चाहिँ त्यो पढाउन पनि सकेका छैनौँ अलिकति। अब हामीहरू जस्तो मान्छेहरूकै कमजोरी भन्छौँ त, उहाँहरूकै कमजोरी पनि भन्दिनँ म त हामीहरूले नै बुझाउन नसकेका हो। ए तपाईँहरूले यो कुटनीति यहाँनिर गर्ने कुटनीतिले सबतिर असर पार्छ भनेर
कतिले त बुझेर नि बुझ पचा होइन जस्तो लाग्दैन नि नेताहरूले, कति हाम्रो नेता
दिने हुनुहुन्छ। मलाई के उदाहरण छ भने मानिसहरूको नाम किन लिइदिनु, अहिले राजनीतिको फ्लुइड परिस्थिति कसैको के हुन्छ भने कोही नेताले कुटनीति सन्तुलन भनेको चाहिँ ठ्याक्कै बराबर 10-10 किलो दुईतिर 20 किलोको वेट बोक्ने भन्ने बुझ्नु भएको छ। कसैले चाहिँ आफ्नो स्वार्थ अनुसार जता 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 जति बढी स्वार्थ छ त्यो अनुसार चल्नुलाई कुटनीति सन्तुलन भन्छ। मेरो स्वार्थ त्यसो, आफ्नो स्वार्थ अनुसार चल्नु चाहिँ कुटनीति हो क्या, सन्तुलन हो।
हो नि
न त सन्तुलन गुमेको बराबर गरेर यता झिकेर उता हाल्नु थाल्नु त्यो बिगार्नु भयो होइन। त्यस कारणले होइन त्यो भयो त्यो भयो त्यो भएन, त्यो बुझेको छैन भन्ने हुन्छ नि।
मासु भात आफ्नै
त्यस कारण कोही बुझ्नु भएको छ, कतिले चाहिँ कतिपय कुराहरू के हुन्छ भने हाम्रो यहाँ नेपालमा कुनै अब ट्रिटी सन्धि सम्झौता भयो भनेदेखि ए यो त एकदम राष्ट्रघाती हो भन्नै पर्ने, कुनै शक्ति राष्ट्रको कुरा आयो भने विरोध गर्नै पर्ने, अमेरिकाको के आयो भने यो साम्राज्यवादी भनिदिनै पर्ने, दस्तावेजमै चाहिँ प्रधान शत्रु भनेर लेखिदिने होइन, फलानु दस्तावेजैले चाहिँ पार्टीहरूको दस्तावेजै फलानु देश फलानु प्रधान शत्रु भन्ने त्यो टाइपको चाहिँ नि त्यो चाहिँ फ्लड कन्सेप्टहरू छ नि, त्यो त्यस्तो किसिमले गर्दाखेरि उहाँहरू त्यसबाट निश्चित भावना जे आए पनि त्यतापट्टिको नेगेटिभ देख्ने, जे पनि अर्कोपट्टिको चिनको यताको आयो भने अब कोही भारतको जे आए पनि ठिक देख्ने हुनुहुन्छ नि।
प्रधान सरले
त्यो चाहिँ नि त्यो ब्लाइन्डनेस छ नि, त्यो कुटनीतिक ब्लाइन्डनेस हो त्यो राजनीतिक तहमा। त्यो ब्लाइन्डनेसलाई चाहिँ हामीले खोल्नलाई हामीहरू जस्तो भूमिका त्यहाँ हुनुपर्ने हो। अब म जतिकोले पनि के सक्छु र मैले त यस्तै पाएँ होला भन्ने त हो, हामीहरूले के भन्ने।
भएको छैन, त्यसले भनेर सुन्दै नै हुन्थ्यो नि त
सुन्छ कहाँ सुन्छ र यो कसले सुन्छ तपाईँको जस्तै हामीहरू जस्तोले फेरि आफैले खोदालेर हेर्नुपर्छ, हेर्नुहोस् भनेर आफैले पठाइदिनुपर्छ।
होइन। मलाई होइन उहाँ त इराकको अब स्पेसल इन्भोय भएर जान लाग्नुभयो युएनबाट, तर उहाँले त्यो उसलाई खुसी पारेर जान लाग्नु भएको हो। अनि मैले मान्छे खुसी नपारिकन त किन दिन्छ नि त भने मैले अझ कति जानलाई मान्छे नै भनौँला कुनै बेला। अनि भनेपछि अनि उहाँले होइन त्यस्तो यस्तो हो नि भन्ने भनेको त्यति बेला के त्यहाँ युएनमा काम गर्दाखेरि युएनमा बसेर हजुरले काम गरिरहँदाखेरि महासचिव खुसी भयो भने दिने भने कि महासचिवले के यो बेलामा पनि डकुमेन्ट लगेर बुझाउने अथवा यस्तो गऱ्यो भने छुल्याइ गरेर खुसी हुने हो त होइन नि त्यो त।
अलि जोकको टर्ममा भन्छु, म बिदाईमा गएको थिएँ महासचिवमा, उसले के भन्यो भने what will be your portfolio भनेर सोध्यो, तपाईँको यसपछि के हुन्छ पोर्टफोलियो। अनि मैले भने अब अलिक जोक गर्ने बानी छ मेरो, तपाईँलाई थाहा छ नि होइन, I will be either home minister or finance minister भने। अनि यो मन्त्री हुने रहेछ भने अलिक नबुझे जस्तो गरेँ क्या उसले। अनि if whatever whichever portfolio my wife gives to me भने क्या त्यहाँबाट म रिटायर होइन, मेरो श्रीमतीले कुन पोर्टफोलियो दिनुहुन्छ त्यही लिन्छु भनेपछि are you retiring भन्यो उसले। अनि अब बल्ल बुझ्यो क्या उसले। अनि मैले why don't you join the United Nation भन्यो, where will you hire me? If you need a young Asian man with tons of diplomatic experience, willing to go anywhere in the world, die alone in the desert, then only you'll say, what is my utility at the UN? No, there will be opportunity. यति हो भनेको ल। यदि जोक गरेको भरमा पछि चाहिँ नि म उहाँबाट फर्केको 3 महिनापछि यस्तो ठाउँमा जाने हो एप्लाई गर्नु भनेर चाहिँ उसले भने यतिको भरमा गएको म ल। अब त्यसलाई तपाईँले जे भन्नुहुन्छ त्यो भन्नुहोस्। अब उसले क्षमता देख्दा नदेख्दा दिँदैन, तपाईँ केही क्यापेबिलिटी नदेखि त उसले त्यति पनि भन्दैन र तपाईँलाई फेरि नियुक्ति गरेर चाहिँ सेक्रेटरी जनरलले नियुक्ति गर्ने पदमा गएको भए हुनाले
भनेको त्यत्तिकै त किन केही न केही त हेर भन्दैन। कति मान्छेले एक्सर्साइज गरे पनि थिए जानलाई पछि पनि।
होइन, अब त्यतिकै जाइँदैन, सबैजना त गएको पनि छैन नि होइन। अब जस्तै ज्ञानचन्द्रजी जानुभयो नि, ज्ञानचन्द्रजीले त्यहाँ खुसी पारेर मात्रै हुन्छ, उसको क्षमता नदिने। उसले चाहिँ नि के भने ज्ञानचन्द्रजीको तपाईँलाई थाहा छ बाबुराम भट्टराई प्रधानमन्त्री, उहाँले रिकमेन्डेसन पनि गर्न मान्नु भएको थिएन, मै गएको थिएँ नारायण काजीलाई रिकमेन्डेसन गरिदिन्छु भनेर होइन, उहाँले गरिदिनु भएन, यहाँ सरकारले रिकमेन्डेसन गरेन। उहाँले चाहिँ उहाँ गएपछि त्यो रियो 21मा पुगेपछि बाबुरामले के देख्नु भट्टराई, डाक्टर भट्टराईले भनेदेखि उहाँ चाहिँ त्यो G7 र अरू युरोपको बिचमा चाहिँ त्यो एग्रिमेन्ट भएन, डेडलक भयो। अनि उनीहरूले G7 चाहिँ नेगोसिएसन गरिदिनु भने कसले गर्ने भनेपछि ज्ञानचन्द्रलाई उनीहरूले नोमिनेट गर्यो। ज्ञानचन्द्र चाहिँ यो नेपालको राजदूत एलडिसीको चेयर पनि हुनुहुन्थ्यो, म पछि उहाँ आउनुभएको। उहाँले नेगोसिएट गरेको देखेर ओ सबले उसलाई नेपाललाई बधाई, प्रधानमन्त्रीलाई सबले बधाई दियो क्या, तिम्रो यस्तो एबल एम्बेसडर भएको हुनाले हाम्रो यो बच्यो धन्न भन्ने सबले भनेपछि उहाँ लाजले ती सही गरेर पठाउनु भएको। हाम्रो देशकोहरूले कहाँ बुझ्छ र यहाँ, उसले उसको क्षमता उति छ भन्ने कुरो उसले पो थाहा पाएको होइन, बल्ल त्यहाँ थाहा पाउनुभयो क्या उहाँले, यो चाहिँ यसलाई मैले किन दिने, कुन पार्टीको हो के हो, कतापट्टिको, मेरो पार्टीमा छैन, यसलाई किन दिने भन्ने हिसाबले हेर्छ।
मैले एक टाइम त्यही भन्नु
पछि त बुझ्नुभयो उहाँले पनि, बाबुरामलाई पनि थाहा थियो कसैले मिसगाइड गरेको थियो उहाँलाई पनि, नारायण काजीलाई पनि कसैले मिसगाइड, तर उहाँले पछि जो नेपाली गए पनि ठिकै छ भन्ने भयो क्या पछाडि।
होइन, यहाँ त भाष्य त्यस्तो बनाइदियो
हाम्रो नेपालको गएछ भने त गर्व पो गर्नुपर्ने कुरा हो नि, हो कि नै?
हो नि। त्यो पद भनेको त त्यो सामान्य त्यो तरिकाले आउने होइन नि त।
दिँदैन नि, त्यतिकै त कहाँ पाउँछ र तपाईँले युएनको जब लगेर पस्केर तपाईँले यसो खुसी पारेर दिने जब हुन्छ, त्यस्तो जबहरू कहाँ हुन्छ?
सानो
त्यो हजार गोजीबाट झिकेर तपाईँले सेक्रेटरी जनरललाई तपाईँ जानुहोस् तपाईँलाई खुसी पार्छु भने क्षमता नहेरिकन उसले दिने, उसको पनि इन्टरभ्यू सिस्टम छ, त्यहाँ इन्टिग्रिटी सिस्टम छ, छान्नुपर्छ होइन।
कति थोक छ सानो पदमा त कति थोक गरेर जानुपर्छ।
अनि
इराकमा गइसक्दाखेरि इराक त्यो बेलामा भनौँ न भर्खर ऊ भएपछि जानुभएको छ तपाईँ, त्यति बेला कस्तो त्यो पछि त्यसको एक्सपिरियन्स यहाँ काम लाग्ने केही थियो?
दुईवटा कुरा चाहिँ साह्रै काम लाग्ने देख्छु मैले। एउटा चाहिँ के थियो भने त्यहाँ चाहिँ अमेरिकाको हस्तक्षेप पछाडि, अमेरिका सैनिक हस्तक्षेप पछाडि युएन गएको, तर त्यहाँ चाहिँ राजनीतिक रूपमा चाहिँ के छ भने इरान र साउदी अरेबियाको बिचमा तानातान रहेछ क्या, सिया र सुन्नी चाहिँ नि बिचमा। अनि त्यो चाहिँ नि मेजोरिटीको सिया, इरान र साउदी अरेबियाको तानातानको ब्यालेन्स चाहिँ नि अमेरिकाले मिलाउनु पर्थ्यो क्या। अब हाम्रो पनि यहाँ इन्डिया र चाइनाको बिचको तानातान चाहिँ अमेरिकाको चाहिँ नि रोल हुने जस्तो आयो क्या सिचुएसन अहिले भने झन्डै झन्डै प्यारललै जस्तै क्या होइन, त्यो ढङ्गको आयो अहिले जति पनि कुराहरू आइरहेछ नि बाहिर होइन, त्यो ढङ्गको राजनीतिक कुराहरू पनि त्यो चेतना चाहिँ नि त्यस्तो एउटा प्यारल त्यो देख्छु। अर्को चाहिँ त्यहाँ चाहिँ त्यो त्यहाँको जुन सङ्घीयताको मोडल र चाहिँ त्यहाँ कुर्दिस्तान भन्ने एउटा छ उनीहरूको रिजन, इराकको कुर्दिस्तान त ठुलो रिजन छ, त टर्कीमा सिरियामा पनि छ, तर इराकमा पर्ने कुर्दिस्तानमा चाहिँ आफ्नै पार्लियामेन्ट आफ्नै सङ्घीयता स्पेसल मोडलको क्या, देशभरि सङ्घीयता लागेको गरिदियौँ। हामीले जब कि मागेको त एउटा दुईवटा प्रदेश मधेस र अथवा कर्णालीलाई मात्रै चाहिएको थियो नि होइन, त्यस्तो स्पेसल चाहिँ सङ्घीयता चाहिँ नि त्यो एउटा चाहिँ रेलिभेन्ट हुन सक्थ्यो, एउटा कुरा त्यो भयो। तेस्रो चाहिँ नि बाह्य मतदान अहिले जुन आइरहेछ नि, बाह्य मतदान गर्दा र चुनाव निर्वाचन प्रणालीमा चाहिँ एउटा त्यहाँको के थियो भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरेकोमा चाहिँ मैले पनि चुनाव त्यहाँको गराएर प्रणाली पनि अलिअलि बनाउनेमा पनि मद्दत गरे हुनाले म के भन्छु भने पूर्ण समानुपातिक तपाईँले चाहिँ चुनाव प्रणाली गऱ्यो भने चुनावमा खर्चको जुन अहिले विकृति त्यो सबै जान्छ। किनभने पार्टीको मात्रै चुनाव हुन्छ, इन्डिभिजुअल क्यान्डिडेटले चाहिँ कन्स्टिट्युएन्सीमा गएर चाहिँ पैसा खर्च गर्नुपर्ने उदाहरण हुँदैन। अघि हामी बाहिर कुरा गर्दै थियौँ नि, तपाईँहरूमा कुनै क्यान्डिडेटले गर्नु भनेर त्यत्रो खर्च गर्दै गर्दैन त्यो मान्छेले, जो मान्छेलाई तपाईँले त्यत्रो खर्च गर्नु भनेर भन्नुभयो त्यो मान्छेले समानुपातिक प्रणाली गर्नै पर्दैन, उसले पार्टीकै तर्फबाट चुनाव गर्छ, अलिअलि आफ्नो प्रचार गर्छ, त्यत्रो खर्च हुँदैन। एउटा कुरो त्यो फाइदा हुन्छ। अर्को कुरो पूर्ण समानुपातिक के फाइदा हुँदो रहेछ भने जनताको जति क्लस्टर छ त्यो अनुसार, जस्तै इराकमा त्यहाँ के थियो भने पहिलो पछि इन्डियामा त्यहाँ चाहिँ तेस्रो भनेको थियो, यहाँ चाहिँ हामीले दोस्रो क्यान्डिडेट महिला हुनुपर्ने, तेस्रो जनजाति हुनैपर्ने, चौथो भयो भने फेरि महिला हुनुपर्ने या चाहिँ मधेसी हुनैपर्ने, त्यसपछि दलित हुनैपर्ने भनेर त्यसरी हरेक पार्टीलाई त्यसरी नोमिनेट गर्न नाम राखिदिने बन्द सूची, अनि जतिजना सिट हुन्छ त्यतिजना फर्स्ट त्यतिजना चाहिँ जाने, त्यही लिस्ट अनुसार जाने किसिमको पद्धति थियो क्या त्यहाँ। त्यो पद्धति चाहिँ अहिले चुनावको पद्धति सुधार गर्ने हो भने हाम्रो नेपालको लागि चाहिँ निकै रिलेभेन्ट हुनसक्छ। अहिले जुन कुरा उठाएको छ नि, अर्को बाह्य मतदान, त्यो बेला चाहिँ बाह्य मतदान पनि ठाउँ ठाउँमा गरेको थियो। त्यहाँ चाहिँ फिनल्यान्डमा धेरै रहेछ इराकी, अब त्यो बेला फिनल्यान्डबाट सबभन्दा बढी फोट गयो, अब विभिन्न कारणले होला फिनल्यान्ड बन्नुभएको छ। अब त्यहाँ त सबै सरकारमा नि होइन, त्यहाँ चाहिँ अब उनीहरूको अब समानुपातिक मात्रै भयो उनीहरूले कन्स्टिट्युएन्सी ओरिएन्टेड भएन, पार्टीको भोट जहाँबाट दिँदा पनि आयो होइन।
कसरी गराउँछ त्यो चाहिँ?
अब तर फिजिकल्ली गरेको उनीहरू त्यो बेला चाहिँ नि अब अहिले त धेरै प्रविधिहरू विकसित भइसक्यो नि, तपाईँको चाहिँ नि अनलाइन प्रविधि मार्फत गर्न सकिन्छ। अब अर्को हामीले गरेको इन्टरनेसनल प्र्याक्टिसमा के पनि छ भनेदेखि त्यहाँको भन्दा पनि ऊ गर्ने पनि के भन्छ नि प्रक्सी क्रिएट गर्न। प्रक्सी भनेको तपाईँको जस्तै तपाईँ जग्गा चाहिँ कोही मान्छे तपाईँको अमेरिकामा छ होइन, यहाँ जग्गा बेच्नु पर्यो भने अहिले जग्गा बेच्न सक्नुहुन्छ नि, अधिकृत आरिसनामा पास गरेर ल्याएर उहाँ सही गरेर ल्याएर त्यसको वारसले यहाँ भोट हाल्छ क्या, भोट त्यस्तो गर्नु। अब त्यसो नेपालमा त्यस्तो ट्रस्ट छैन। अहिले जस्तै हामीले एउटा गरिदियौँ, अब त्यो नै मलाई त मेरो विचारमा त चाहिँ चुनावको इन्टिग्रिटीको लागि बिग क्वेसन हुन्छ। के गरिदियो भने तपाईँले अमेरिका बसेर, कतारमा बसेर, इराकमा बसेर तपाईँले चाहिँ मतदाता नामावली दर्ता गर्नुभयो, गर्न दिनुभयो, अहिले दिनुभयो नि, राष्ट्रिय परिचय पत्रमा नाम छ भने तपाईँले जहाँबाट पनि गर्न पाउने भयो। अब त्यो भोटर त यहाँ छैन, तपाईँले भोट दिने बेलामा त एउटा कुनै कार्ड चाहिँ नि केही मार्फत चाहिँ दिनुपर्ने, राष्ट्रिय परिचय पत्र लिएर जाने सिस्टम गर्नुभएको छ। ती एक स्टेपमा स्लेप हुनासाथ मतदानको चाहिँ तपाईँले इन्टिग्रिटी नै खत्तम हुन्छ, तपाईँको चुनावै भएन भनिदिन्छ। एकजना मान्छेले बिना परिचय पत्र भोट हाल्यो अमेरिका बस्नेको नामको एकजना भोट हालेको तपाईँले देखियो यहाँ भने हाल्छ त्यस्तो भोट धेरै, यो गलत भयो भने त्यस्तो चिज गर्नु हुँदैन। अलिक निकै हल्का रूपमा लडको रूपमा चाहिँ हाम्रो गर्ने चलन छ। हेर्नुहोस्, म चार देशमा यसलाई इलेक्सन गराएको, इलेक्सनको इन्टिग्रिटी भनेको पोलिटिकल सिस्टमको सबभन्दा ठुलो इन्टिग्रिटी हो। हेर्नुहोस् है,
इलेक्सन त्यही भएर अन्तर्राष्ट्रिय पर्यवेक्षक चाहिन्छ।
चाहिने पर्यवेक्षक चाहिने बेग्लै कि त्यो इलेक्सन सिस्टममा क्वेसन भने इन्डिया पनि अहिले आइरहेको छ नि भोट चोरी भन्छ नि, त्यो आएपछि कत्रो क्वेसन हुन्छ हेर्नुहोस् त, कत्रो प्रब्लम भइरहेछ होइन।
अहिले बिहारमा क्वेसन थियो त अस्ति।
त्यत्रो प्रब्लम छ नि, त्यो 60 लाख 65 लाख भोटर लिस्टबाट नाम हटाउनु पर्ने डुप्लिकेट पऱ्यो भनेर अब उहाँ यसरी हटाइदियो हाम्रो भनेर भनिरहेको छ नि, त्यहाँ पनि हो कि भनौँ भने भोलि यस्तो चिजहरू हटाउनु पऱ्यो भने भनौँ 5 लाख मान्छेले त्यसरी भोट हाल्नु भएको छ भन्ने कुरा आइरहेको छ अहिले। 5 लाख मान्छेको नाउँ हटाउनु पऱ्यो भने हटाउनु पर्छ, हेरिरहनु होला, त्यो हट्छ, त्यो हट्छ, हेरिरहनु होला। मैले भनेको मधुरमणले भन्नुभएको थियो त्यो हट्नुपर्छ, हट्ने आउँछ कुनै बेला यस्तै इन्डियाको एसआइआर जस्तो आउँछ, अब हट्यो भने 5 लाख मान्छेले डिसएन्फ्रेन्चाइज गऱ्यो भने चाहिँ हेर्नुहोस् होइन, भोट हाल्नु पाएन भने चुनावको इन्टिग्रिटी गऱ्यो। त्यस्तो चिजहरू हल्का रूपमा सरक्क गरिदिने कि हाम्रो यहाँ त्यो गर्नु हुँदैन। हेर्नुहोस्, मैले बाहिरको एक्सपिरियन्सबाट हेरेको, उहाँ हेरेर चार देशमा चुनाव गरेर भनेको। अर्को के पनि मैले भन्छु भने चार देशमा चुनाव गराउँदाखेरिको अनुभव यहाँ नेपाललाई काम लाग्न सक्छ। अहिले चुनाव छ, चुनाव भनेको दुई कुराको महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ नि तपाईँको चाहिँ नि neutral political environment, level playing field भन्छ जसलाई चाहिँ नि, जसमा चाहिँ कसै एक पक्षलाई एउटा ताललाई मात्रै फेभर गर्ने अर्कोलाई निषेध गर्ने किसिमको राजनीति भयो भने चुनाव त्यो फेयर हुन सक्दैन। जस्तै बङ्गलादेशमै भनौँ न, एउटा पार्टीलाई चाहिँ निषेध गरेको छ, उसको मान्छेलाई निषेध गरेको छ, 15,000 मान्छेलाई मुद्दा लगाएको छ, मृत्युदण्ड तोकेको छ, कार्यालय ब्यान्ड गरेको छ, मतदाता नामले नाम हटाएको छ, अब कसरी फेयर चुनाव हुन्छ होइन, उसको कानुनले गरे होला, प्रक्रिया पुर्याएरै गरे होला कि, तर फेयर चुनाव हुन सक्दैन नि।
तर पनि चुनाव फेयर त भएन,
शेख हसिनाले पनि गरेको थिएनन् फेयर चुनाव, किनभने उनले पनि के गरिन् भने विपक्षीलाई जेलमा हालिन्, सबलाई चाहिँ निषेध गरिन्, कोही विपक्षीले उठ्दैन उठेको चुनाव उठाए, त्यसै भएर उनले यो नियति बोक्नु पऱ्यो।
खारिज
अर्कोले आएर पनि त्यही मिस्टेक गरिरहेछ नि त। त्यो भने न्युट्रल पोलिटिकल इन्भाइरोमेन्ट तपाईँले क्रिएट गर्नु सक्नु भएन भने चुनाव हुँदैन। त्यस कारणले निषेधको राजनीति यस्तो सिक्नु हुँदैन होइन। नेपालमा पनि यो, किनभने पहिले पहिले पनि जति पनि हाम्रो पिस प्रोसेस सक्सेस भएको छ नि, गणतन्त्रबाट चाहिँ नि राजतन्त्रबाट गणतन्त्र कसैलाई पनि कारवाही भएन नि त। भएको भए यस्तो स्थिति हुँदैन। त्यो हामीले एउटा चाहिँ नि के भने एउटा निषेधको राजनीति गरेनौँ, सबैलाई चाहिँ स्पेस दियौँ नि होइन, एउटा त्यो। दोस्रो भनेको चाहिँ नि चुनाव भनेको बेसिक कुरा भनेको के भने लेभल प्लेइङ सबैलाई बराबर। अर्को चाहिँ के भने free of intimidation, fear and violence हुनु पऱ्यो नि, त्रास हुनु भएन नि। मान्छेले चाहिँ नि हात हतियार बाहिर छ यो छ भन्ने कुरो चाहिँ सिक्युरिटीको एस्योरेन्स चाहिँ नि नगइकन मान्छेले फ्री इन्भाइरोमेन्ट नभइकन भोट दिन सक्दैन। त्यस कारण त्यो दुइटा कुरा एस्योर गर्नलाई अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेको हुन्छ, हामीले पनि त्यो गऱ्यौँ भने सम्भव छ। नेपालको चाहिँ के भने इन्स्टिट्युसनल एकदम रोबस्टनेस छ। नेपाल अन्तर्राष्ट्रिय रूपमा चाहिँ बाहिरबाट नेपाल यत्रो आन्दोलनमा खत्तम भयो भन्छ, त्यो होइन। किनभने तपाईँले सुप्रिम कोर्ट भन्नु 3 दिनपछि त सुप्रिम कोर्टमा गएर चाहिँ पालमा राखेर चलाइदिइसक्नुभयो सामान्य प्रधान न्यायाधीशले गएर होइन भनौँ न।
चलेको
अब त्यहाँ चाहिँ सबै संस्थाहरू चाहिँ सिंहदरबारदेखि लिएर सबै चिज हाम्रो त सबै खरानी भएको थियो नि, अहिले सबै संस्था चलेको, हाम्रो इन्स्टिट्युसनल रेजिलियन्स एकदम स्ट्रङ छ। त्यस कारणले चाहिँ निर्वाचन आयोगमा पनि त्यो क्षमता छ। अब हालाकि निर्वाचन आयोग त नियुक्त गर्न सक्नु भएको छैन, अब त्यो विभिन्न पोलिटिकल कारणले अब त्यहाँ अध्यादेश यताउति मिलाउनु पर्ने होला, कानुनी प्रक्रिया होला, संवैधानिक पनि बाधा अडचन त्यहाँ होला।
कानुनी प्रक्रिया।
तर हाम्रो संस्थागत क्षमता धेरै छ, त्यस कारणले त्यसमा चाहिँ विश्वास गरेर त्यसलाई चाहिँ अलिकति रोबस्ट बनाएर चाहिँ नि एउटा चाहिँ वातावरण, पोलिटिकल वातावरण बनाउनु पनि चुनाव पनि हुन्छ, देशको भविष्य राम्रै हुन्छ
यो पछिल्लो जो जेनजी मुभमेन्ट भयो, जुन मुभमेन्ट भएपछि यहाँलाई चाहिँ धेरैजनाले बाहिर हल्ला के गरेको थियो नि, यहाँले परराष्ट्र मन्त्रीको अफर आयो छोड्नु भयो। तर अहिले सरले भन्नुभयो म दुईचोटि राजदूत भइसकेँ, कति खाने, म खाइनँ, म अरूलाई त नजा भन्छु, म किन जाने भन्नुभएको थियो। भनेपछि के यो पनि त्यो साँच्चै थियो त्यो अथवा के थियो त्यसमा?
होइन। त्यो यस्तो त्यो बेला चाहिँ नि अब नागरिक सरकार बनाउने भन्यो भन्दाखेरि यसो बोलीसोली बकबक गरिरहने हिँड्ने हुनाले त चिने जानेका मान्छेहरूले नाम त कसै कसैले लिनुभयो, सोध्नु पनि भयो, तर त्यस्तो कुनै सिरियस तपाईँहरूबाट कहीँबाट आएको हरेको पनि होइन। अब त्यो त्यस्तो कुरा होइन, त्यो खालि कसैले साथीहरूले गुड विसमा भनेको होला। अब हामी जस्तै साथीहरू रामेश्वरजी अर्थमन्त्रीमा जानुभयो भने त्यो दृष्टिकोणले मानिसहरूले कसैले गुड विलमा लिए होइन, त्यस्तो लेभलको कुनै पनि होइन।
एकदमै चर्चा थियो। मैले फोन नै गरेको थिएँ यिनीहरू, त्यो बेला हजुर बाहिर हुनुहुन्थ्यो।
तर अब त्यो कुरा चाहिँ सत्य हो। म त्यस्तो नियुक्तिहरू अथवा सरकारी कुराहरू कुनै चिजकोबाट त्योबाट चाहिँ ग्रेजुएट भइसकेको छु म।
हजुर,
त्योबाट ग्रेजुएट भइसकेपछि त्यसपछि अलि यो अहिले यति बोल्ने स्वतन्त्रता र आँट पनि त्यसरी मात्रै आउँछ, नत्र भने तपाईँले कसलाई के पर्ला कहाँ पर्ला भन्ने डरले तपाईँ भन्नुहुन्छ होइन। कसैको नामै लिएर बोल्ने चाहिँ हाम्रो डिप्लोमेटिक कल्चरमा अलिक छैन, त्यो छैन, त्यो त्यसबाट ग्रेजुएट
त्यो आश र त्रास चाहिँ छैन भने यति बोल्दाखेरि त्रास हुने भने यो रिस अलग भने यति बोल्दाखेरि आश हुने।
आफूलाई लागेको कुरो भन्नलाई, आफूलाई लागेको कुरो भन्ने कुरो स्वतन्त्रताहरू मेन्टेन गर्नलाई पनि यी चिजहरूबाट तपाईँले ग्रेजुएट हुनुपर्ने माथिल्लो स्तर वृद्धि हुनुपर्छ क्या।
हजुर,
त्यो गइसक्यो त्यो चाहिँ, त्यो अब उमेरले पनि विभिन्न कारणले हुँदो रहेछ त्यो चाहिँ।
अब हाम्रो यो कुटनीति थप भनौँ प्रभावकारी बनाउन चाहिँ के गर्दाखेरि राम्रो हुन्थ्यो? अहिलेको नेतृत्वले यहाँले अहिले नेतृत्वलाई सुझाव दिन पऱ्यो भने के खाले सुझाव दिनुहुन्छ?
अब हिजो एक ठाउँमा कार्यक्रममा म बोल्दै त्यहाँ साथीहरूले पनि बोल्दै हुनुहुन्थ्यो, मैले के भने भने परराष्ट्र नीतिमा रिभ्यू अथवा कस्तो नीति लिने भनेर रिभ्यू चुनावी सरकारले गर्नु मिल्दैन होइन। त्यति मात्रै होइन कि फ्लुइड अवस्थामा, तरल अवस्थामा चाहिँ परराष्ट्र नीतिमा चलाउनु हुँदैन। किनभने यो बेला चाहिँ जब तपाईँ भूराजनीतिक संवेदनशील बढी हुन्छ, त्यस्तो अवस्था हुन्छ, जब कमजोर सरकार हुन्छ, त्यो बेलामा चाहिँ नि हामीले चाहिँ नि ठुलो नेगोसिएसन पनि गर्नु हुँदैन र त्यो किनभने त्यो बेला तल परिन्छ क्या, र अरूले चलखेल पनि गर्ने सम्भावना हुन्छ। त्यस कारणले अहिले चाहिँ नि पुरानो नीतिलाई निरन्तरता लिने र चाहिँ नि केही प्राथमिकताहरू छ भने आफ्नो गर्ने। अहिले चाहिँ के भने चुनाव गराउने, देशलाई स्टेबिलिटी गर्ने, नर्मलमा चाहिँ यो फर्काउने क्या होइन। पहिले जे जे छ त्यो चाहिँ साबिक चाहिँ नि संवैधानिक कानुनी प्रक्रियाहरू सरकार यथास्थानमा ल्याउने, सूर्यग्रहण हटाउने, सूर्यग्रहण लाग्यो अब त्यो ग्रहण चाहिँ हटेर फेरि घाम लाग्नु पऱ्यो नि त बिहान होइन, त उज्यालो हुनु पऱ्यो, अब कन्स्टिलेसन मिल्नु पऱ्यो फेरि चाहिँ ती जम्मै ग्रहहरू भन्छ।
यथास्थानमा ल्याउने, यथास्थानमा
एकजना साथीले चाहिँ त्यहाँ भन्नुभयो के अरे यो चाहिँ नि भूराजनीतिक ग्रहहरू चाहिँ नि कता कता ग्रह उपग्रहहरू कता कता घुमेका छन्, त्यो ग्रह ठिक ठाउँमा भएपछि फेरि ठिक हुन्छ अरे क्या। यो अहिले भूराजनीतिक ग्रह चाहिँ नि ग्रह नमिलेपछि त त्यो कहिलेकाहीँ हुन्छ नि योग मिल्दैन, योग मिल्छ भन्छ नि, साढे साती लाग्यो भन्छ, राजयोग पर्ने त फेरि ठिक हुन्छ।
बिग्रेको 7.5 लाग्यो भने
त्यो राजयोग पर्ने ग्रह भावना ग्रहण श्रहण सबै हट्छ अनि त्यसपछि यो ठिक हुन्छ। त्यो ग्रहणसम्मलाई चाहिँ खुट्टा थाम्ने हो अहिले क्या। त्यस कारणले अहिले त्यो। तर हाम्रो नेपालको कूटनीतिक भविष्य कमजोर म देख्दिनँ। नेपालको सामर्थ्यहरू पनि धेरै छ, अनुभव पनि धेरै छ, अब मान्छेहरू पनि एकदम चाहिँ नि क्षमताहरू पनि बढ्दै आएको छ, विश्वभरि नेपालीहरू छरिएर पुग्नु भएको छ, सबलाई पुगेको छ। अब तर हाम्रो यहाँ नेरेटिभ के हो भने यो बाहिर गयो गयो पलायन भयो भन्ने नेरेटिभ त्यो होइन। अवसर पाएछ गएछ। हाम्रो नेपालको सबभन्दा ठुलो तुलनात्मक लाभ भएको क्षेत्र ह्युमन रिसोर्स बाहिर गएका छन्। अब हार्वर्डमा पुग्यो, नासामा पुग्यो भने नाक पनि फुलाउने, विदेश गयो भने रुने पनि हुँदैन, गएपछि पुग्छ नि होइन। अनि पो त हाम्रो त त्यहाँनिर उपस्थिति हुन्छ नि, अन्तर्राष्ट्रिय उपस्थिति त्यसरी हुन्छ। त्यस कारण त्यो अन्तर्राष्ट्रिय उपस्थितिलाई कमजोरीको रूपमा हेर्ने होइन क्या, त्यो सामर्थ्यको रूपमा हेर्नुपर्ने हुन्छ। त्यस्तो भएर भाग्नु पऱ्यो, नेपालमा पलायन हुनु पऱ्यो भन्ने हिसाबले त्यो न्यारेटिभ कमजोर बनायौँ नि हामीले। यस्तो जान पाएका छन् नेपालीहरूले, संसारभरि भ्याएका छन् भन्ने न्यारेटिभ हुनुपर्नेमा जानु पऱ्यो, यहाँ भएन भागा भाग भयो, त्यहाँ एयरपोर्टमा रुवाबासी हो भने फर्किने पनि त आउँछ नि, बाहिर आएको छ नि मान्छे, हेर्नु न त्यो छ। त्यस्तो खालको गलत न्यारेटिभ गरेर त्यस्तोलाई बनाएर त्यसैले निन्दा गरेर अब हाम्रो यहाँ कस्तो पनि आयो भने कुनै पर्टिकुलर देश विरुद्ध चाहिँ एकदम ठुल्ठुलो नारा लगाइदिएर भोलि त्यस्तै मान्छे इलेक्टेड भएर आइदियो र पब्लिस तरिकाले भयो भने यो राजनीति चाहिँ यो कुटनीतिमा पब्लिस्ड कुराहरू पनि गर्नु हुँदैन हेर्नुहोस्, किनभने त्यो त्यसको ठाउँ छैन क्या। त्यो फरेन पोलिसीमा त्यसको ठाउँ हुँदैन, त्यो ठाउँ त्यसले गलतै ठाउँमा पुर्याउँछ। जेलेन्स्कीको कुरा गर्नु न होइन उदाहरणको लागि। त्यस कारण त्यो चिजमा चाहिँ नि सबैजना संवेदनशील हुनुपर्छ। त्यस कारणले त्यो जनताले पनि त्यो कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ र राजनीतिक नेतृत्व गर्ने मान्छेले पेसा गर्नेहरूले पनि त्यो त्यस कारण त्यस्तो खतराहरूलाई चाहिँ बुझाउनलाई हामीहरू जस्ताको काम चाहिँ अलिअलि हुन्छ। अब कहीँ सोध्यो भने कहिले बोलाएर हाम्रो नीति एउटा पार्टीले के भन्यो मलाई भने हाम्रो परराष्ट्र नीति कस्तो हुनुपर्छ भनेर बोल्यो एउटा कुनै पार्टीले, तपाईँको परराष्ट्र नीति नै हुँदैन, पार्टी कसरी परराष्ट्र नीति हुन्छ, देशको परराष्ट्र नीति, देशको परराष्ट्र नीति कस्तो हुनुपर्छ, हाम्रो पार्टीले के भूमिका खेल्नुपर्छ भन्नुहोस् न भनेपछि उहाँहरू सचिनु हो। त्यही पार्टीको मान्छेले हिजो एउटा कार्यक्रममा उहाँले यो भन्नुभएको मैले मन्त्रको रूपमा ल्याएको थिएँ भनेर त्यही पार्टीको मान्छे एकजना आउनुभएको थियो एउटा कार्यक्रम, उहाँले भन्नुभयो क्या, त्यो बुझाइयो छ नि त, एउटा बुझाइ एकजनालाई त बुझाइयो नि, एउटा पार्टीकोले एकजनालाई त बुझेछ नि भन्ने लाग्छ मलाई। त्यस्तो कुराहरू चाहिँ हाम्रो भूमिका त्यहाँनिर हुन्छ।
हस्, यहाँसँग कुरा गरिरहनु त कति मन छ कति मन छ, जति पनि जान्छ होइन। Thank you, आइदिनु भयो, एकदम thank you हजुरलाई।
होइन ल मलाई अपर्च्युनिटी तपाईँसँग नगरेको धेरै भएको थियो, तर हाम्रो अब यस्तो अवसर यो बिचमा तपाईँहरू पनि संवादहरू गरिरहनुहुन्छ, तपाईँलाई धेरै थाहा हुन्छ, यस्तोहरू गर्दै गर्नु होला।
यो म।
मेरो धेरै धेरै शुभकामना छ हिमाल प्रेसलाई। हस्, धन्यवाद है।